प्रश्न यी हुन्। प्रश्न यहाँले हेरिसक्नु भएको छ, प्रश्नमा म जानु परेन होइन। मैले कोशीको कुरा गरेँ। कोशीको यहाँहरूको अलिकति फरक के छ भनेदेखि कोशी र नासोमा चाहिँ यतातिर नासोमा चाहिँ है, नासोमा यहाँहरूको यही कोशी के अरे 100 नम्बरै हुँदाखेरि पनि 2 घन्टा 30 मिनट हुन्छ, तर कोशीलाई अलिकति बढी हुन्छ। अब के गर्नु, कोशीलाई चाहिँ बढी समय दिएको छ अलिक, त्यो भएर कोशीले लामो लेख्नुपर्छ कि यहाँहरूको चाहिँ 3 घन्टा समय हुन्छ यो कोशीको लागि होइन। प्रश्न यो हुन्, म प्रश्नमा गइनँ, सिधै उत्तरमै जाउँला है। सेक्सन एबाट यो 30 नम्बरको हुनेछ, सेक्सन बीबाट पनि 30 नम्बरको हुनेछ र सेक्सन सीबाट चाहिँ 40 नम्बर हुनेछ। यसरी 30 प्लस 30 प्लस 40 गरेर 100 नम्बर हुनेछ। मैले भनिहालेँ यी प्रश्न चाहिँ यी 14वटा मध्ये 14 मध्ये 12वटा चाहिँ 12वटा नासोसँग पनि कमन छन्, नासोसँग कमन छन्। त्यो भएर नासोका साथीहरूले पनि यी प्रश्नहरू है जो 12वटा उही छन्, 12वटामा चाहिँ यहाँहरूले यसैबाट यो जोडेर बुझ्नुहोला, केही कुरा छ भने सोध्नुहोला। अब मैले ढाँचामा के गरौँ साथीहरू, कसरी सुरु गरौँ? मैले 3 चरणमा हुनेछ भन्ने कुरा गरेँ। तीन चरणमा म प्रस्तुत गर्छु। तर एउटा त स्किप गर्नुपर्छ जस्तो लाग्छ। एउटा लेखन सिपमा उत्कृष्ट अङ्क आउने गरी लेख्ने तरिका के हो है, लेख्ने तरिका, ट्रिक्स है, ट्रिक्स र के TRICK tricks and techniques पनि केही छ कि भन्ने कुराहरू CHNI। साथीहरू मैले यो 14 प्लस 2 होइन, 14 प्लस 2 गरेर 16वटा प्रश्नको यहाँ उत्तर भन्नुपर्ने पर्ने छ होइन, छलफल पनि गर्नुपर्ने छ। त्यसो भएको हुनाले मैले यो स्मार्ट बोर्ड प्रयोग गर्ने छैन है, अलि छिटो हुन्छ कि यसरी। न त धेरै साथीहरू के हुँदो रहेछ भनेदेखि यसो स्मार्ट बोर्डबाट झलक मुलुक पारिदिने, यसो गफ लगाइदिने, अलिअलि देखा जस्तो गरिदिने, पुरै उत्तर पनि नबन्ने, त्यो होला। म त्यो गर्दैन, यहाँलाई पुरै प्रश्नको उत्तर चाहिँ प्रस्तुत पनि गर्छु, यहाँहरूको कुरा पनि सुन्छु होइन। अलि हामी डिटेलमा जानुपर्छ, त्यही भएर म यसरी नै गर्नेछु। त्यसपछि यहाँहरूको केही उत्तर जाँच है, केही उत्तर जाँच र त्रुटि कमजोरी के भइराखेको छ भन्ने कुराहरू, कमजोरी पहिचानको कुरा। र तेस्रोमा चाहिँ नमुना उत्तर प्रस्तुति र छलफल। यो पार्टमा म यहाँहरूलाई पनि बोल्न दिन्छु। मैले 3वटा चरणमा गर्छु भने साथीहरू, अब कुनबाट सुरु गरौँ? अलिकति त्यति क्लियर त देखिएन होला है। यो त मैले धेरैचोटि भनेको छु, यसलाई चाहिँ आज पर्दैन होला है। लेखन सिपमा उत्कृष्ट अङ्क आउने गरी लेख्ने तरिका मैले उत्तरकै सिलसिलामा भनिहाल्छु। यहाँहरूलाई बरु छोटकरीमा के भन्छु भनेदेखि है, कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि यो धेरै साथीहरूले लेखन सिपमा उही फर्म्याट बन्नुभएको हुन्छ, के भएको हुन्छ, अनेक चाहिँ एउटा बजारमा चाहिँ एउटा यो एकदमै हो हल्ला धेरै चलेको छ होइन। यहाँहरू पनि के हो के हो भन्ने अलमल हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले यहाँ उत्तरको मैले यहाँहरूको उत्तर जाँच गर्ने क्रममा र मेरो नमुना उत्तर देखाउने क्रममा पनि भनौँला होइन। लोकसेवा आयोग र त्यसमा पनि खरदार, सुब्बा, यो सहायक, चौथो, पाँचौँमा चाहिँ त्यस्तो फर्म्याट केही हुन्न। फर्म्याट भनेको प्रश्नले सोधे अनुसारको उत्तर चाहिँ चिटिक्क पारेर लेख्नुभयो भनेदेखि त्यसले मागेको कुरा पनि लेख्नुभयो, त्यो स्ट्रक्चर पनि अलिकति मिलाउनु भयो भनेदेखि चाहिँ है, चिटिक्क पारेर लेख्नुभयो भनेदेखि त्यही नै फर्म्याट हो। त्यसो भएको हुनाले यहाँले फर्म्याट भन्नुहुन्छ, कसैले सुरुवात कसरी गर्ने भन्नुहुन्छ, कसैले निष्कर्ष कसरी लेख्ने भन्नुहुन्छ, त्यो अहिले यहाँहरूकै जाँच गर्दाखेरि र मैले उत्तर भन्दाखेरि त्यति बेला भनि नै हालौँला है। म धेरै यो तरिकाको कुरामा जाँदिनँ, बरु छोटकरीमा के भन्छु भनेदेखि यहाँहरूले लेखन सिपमा उत्कृष्ट अङ्क ल्याउनको लागि मैले धेरैचोटि है यो फिडब्याकहरूमा अथवा छुट्टै पनि ओरिएन्टेसन क्लासहरूमा भनेको हुन्छु, 5वटा कुरामा ध्यान दिनु भनेको हुन्छु होइन। एउटा कुरो त प्रश्न खास बुझ्ने हो, यहाँहरूले प्रश्नले खास खोजेको कुरा के हो कि प्रश्नले सोधे अनुसारले उत्तर लेख्ने हो।
यहाँहरूले जे जानेको छ त्यही चाहिँ अन्धाधुन्द तरिकाले लेख्ने होइन, प्रश्नले के खोजेको भन्ने कुरा अलिकति यहाँहरूले गम्भीर ढङ्गले सोचेर पत्ता लगाउनुपर्छ। म भन्ने गर्छु, स्कुल कलेजमा त यहाँहरूको चाहिँ फिक्स बुक हुन्छ, टेक्स्ट बुक हुन्छ, त्यो भित्र भएको उत्तर ठिक, त्योभन्दा नभएको कुरा चाहिँ अलि शङ्कास्पद हुने भयो र प्रश्न पनि त्यही हुन्छ, उत्तर पनि त्यही भएको हुनाले धेरै सोच्नै पर्दैन। हेर्ने बित्तिकै ए प्रश्न चाहिँ यो सोधेको रहेछ, प्रश्न चाहिँ यो सोधेको रहेछ, यस उत्तर यो हुन्छ भन्ने थाहा हुन्छ। तर लोकसेवा आयोगमा त सिलेबस मात्रै हुन्छ, कुन प्रश्नको उत्तर के हो भन्ने कुरो थाहा नहुन सक्छ, अलिकति घुमाएको हुनसक्छ। त्यसो भएको हुनाले यहाँहरूले त्यो अहिलेदेखि अभ्यास गर्ने हो। प्रश्नले खास सोधेको कुरा के हो त्यो पत्ता लगाएर त्यसको उत्तर लेख्नु पर्यो। एउटा कुरा यसमा ध्यान दिनु होला। दोस्रो कुरो चाहिँ उत्तर लेख्दाखेरि यहाँहरूले कति कति अङ्कको नम्बर सोध्छ भनेपछि यहाँहरूले उही 5 र 10 भन्नुहुन्छ, त्यसो होइन। मैले भन्छु प्रश्न यहाँहरूको 1 नम्बरको पनि हुन्छ, 2 नम्बर पनि हुन्छ, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 10 नम्बरको 1 नम्बरदेखि 10 नम्बरको प्रश्न सोधिएको हुन्छ। काहीँ चाहिँ टुक्रै गरेर चाहिँ क ख भनेर पनि सोधेको हुन्छ। 5 नम्बरलाई सर्ट नोट्स भनेर 2.5 2.5 गरेर त्यो सोधेको छैन भनेदेखि पनि आजकल धेरै प्रश्नमा 5 नम्बरलाई पनि 1 + 2 + 2 अथवा 2 + 2 2 + 3 यसरी गरेको हुन्छ र 10 नम्बरलाई गरेको हुन्छ। त्यसो भएको हुनाले प्रश्न पार्ट पार्ट गरेर सोधेको हुन्छ। दोस्रो कुरा यहाँले के गर्नु पर्यो भनेदेखि प्रश्न जसरी पार्ट पार्ट गरेर सोधेको छ हरेक पार्टको हेडिङ दिएर के गर्ने भनेदेखि त्यसको चाहिँ उत्तर लेख्न थाल्ने। दोस्रो कुरा है, प्रश्न कति पार्टमा सोधेको छ, कति खण्डमा सोधेको छ, हरेक खण्डको के गर्ने भनेदेखि हेडिङ लेख्ने। हेडिङ भनेको मैले टिका लेख्ने अरू लेख्ने भनेको होइन, के सोधेको हो, के सोधेको कुरा ठ्याक्क माथि हेडिङ लेख्ने, त्यसलाई अन्डरलाइन गर्ने र त्यस मुनि चाहिँ आफ्नो उत्तर लेख्न थाल्ने। मैले दोस्रो कुरा गरेँ। तेस्रो कुरो चाहिँ कति उत्तर लेख्ने भन्ने कुरा आउँदो रहेछ। कति उत्तर लेख्ने भन्ने कुरो चाहिँ यहाँको स्पिड कति छ होइन, प्रश्नको भार कति छ त्यसमा भर पर्छ। सामान्यतया यहाँले बुँदागत रूपमा उत्तर लेख्दै हुनुहुन्छ भनेदेखि चाहिँ छोटो बुँदा हुँदाखेरि अथवा मझौला बुँदा हुँदाखेरि जति अङ्कको प्रश्न सोधेको छ त्यसको दोब्बर बुँदा बनाउने। 2 नम्बरमा सोधेको छ भनेदेखि 4वटासम्म बुँदा बनाउँदा पुग्छ, 3 नम्बर छ भने 6वटासम्म बनाउँदा हुन्छ, 5 नम्बरकै छ भनेदेखि 10वटासम्म बुँदा बनाउँदा हुन्छ। त्यो चाहिँ छोटा र मझौला बुँदा हुँदाखेरि त्यो, तर लामो बुँदा हुँदाखेरि होइन त्यति बेला चाहिँ यहाँले एक अङ्क बराबर एउटा बुँदा मात्रै बनाउनु पनि सक्नुहुन्छ। यसो भन्दै गर्दाखेरि फेरि यहाँहरूको संविधानमा, योजनामा, कानुनमा जहाँ चाहिँ फिक्स बुँदा उल्लेख गरिएको हुन्छ त्यति बेला चाहिँ यहाँहरूले फेरि त्यहाँ जे छ त्यही लेख्ने हो है। जस्तो यहाँहरूलाई संविधानमा उल्लेखित नागरिकका कर्तव्य लेख्नुहोस् भनेर सोधेको हुन्छ, त्यहाँ 4वटा छ नागरिकको कर्तव्य हो, त्यो 4वटा कर्तव्य लेखेपछि सिधै के 5 नम्बरमा सोधोस् कि 4 नम्बरमा सोधोस्, त्यसमा यहाँहरूले चाहिँ फेरि कतिपय साथीहरूले यो त 4वटा मात्रै बुँदा भयो, यतिले कहाँ पुग्ला र 4वटा बुँदा चाहिँ यसैले फेरि यस संविधानमा लेखिएको यो आफैले पनि फेरि यो पनि हुन्छ कि भनेर लेख्न मिल्छ कि सर भन्नुहुन्छ, त्यो लेख्ने होइन है। संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्य लेख भनेपछि त्यो जे छ त्यही लेख्ने हो। यस्तै गरेर सुशासन ऐनमा चाहिँ प्रशासनिक कार्य सञ्चालनका आधारहरू लेख भन्यो भनेदेखि चाहिँ त्यहाँ जे छ त्यति लेख्ने हो क्या। त्यसमा पनि 6 नम्बरमा आए पनि 7 नम्बरमा आए पनि थप्ने होइन। मैले भन्न खोजेको कुरा चाहिँ संविधानमै, कानुनमै अथवा योजनामै फिक्स यो उत्तर उल्लेख भएको छ भनेदेखि जति छ त्यति लेख्दा हुन्छ। अरू ठाउँमा चाहिँ यहाँहरूले सामान्यतया छोटा बुँदा हुँदाखेरि जति अङ्क सोधेको छ इन्टु 2 को दरले बनाउने भने मैले तेस्रो कुरा गरेँ। चौथो कुरो र महत्त्वपूर्ण कुरो चाहिँ यहाँले यो बुलेटमा के अरे यो बुलेटमा लेख्ने कि अनि त्यसपछि केमा लेख्ने भन्ने कुरा यसैमा भने मैले है, 3 नम्बरमा भयो। चौथो कुरो चाहिँ यहाँले उत्तर लेख्दाखेरि सकेसम्म के गर्ने भनेदेखि यो जस्तो भन्नाले के बुझ्नुहुन्छ भनेको बेला त्यसको अर्थ लेख्ने, त्यसपछि उदाहरण लेख्ने, डाटा लेख्ने, फिगर लेख्ने, त्यो कुरामा जोड दिनु होला क्या। मौका परेसम्म यहाँहरूले डाटाले चाहिँ यो उत्तरलाई के गर्ने भनेदेखि अलिकति गहन बनाउनुपर्छ। भन्दा नेपालमा चाहिँ बहुआयामी गरिबी कति छ भनेर सोध्यो भनेदेखि धेरै छ भनेर लेखेर भएन कि त्यसमा चाहिँ 17.4 लेख्न पर्यो। जस्तो नेपालीको जिएनआई पर क्यापिटाको कुरा गरेको छ भनेदेखि ठ्याक्क त्यसको डाटा छ भनेदेखि डाटामै व्यक्त गरिदिने भनेको हो होइन। काहीँ चाहिँ उदाहरण थाहा छ भने उदाहरणमा व्यक्त गर्ने, त्यो कुरा गर्ने। र पाँचौँ कुरा चाहिँ यहाँले के गर्ने भनेदेखि त्यो लेख्ने क्रममा काहीँ चाहिँ यहाँहरूले यो आलोचना गर्न सक्नुहुन्छ, राम्रा नराम्रा गुण दोषको चिरफार गर्न सक्नुहुन्छ, तर उत्तरको निष्कर्षमा पुग्ने बेलासम्म हामीले चाहिँ यो सकारात्मक सन्देश दिने खालको होइन उत्तर लेख्नुपर्छ। जस्तो अब आरक्षणको कुरा त्यसको चाहिँ फाइदा बेफाइदा माथि चर्चा गरिहाल्ला, तर निष्कर्षमा चाहिँ हामीले भन्नुपर्छ यो हामीले समावेशी लोकतन्त्रको अभ्यास गरेको बेला चाहिँ आरक्षणमा देखिएका कमी कमजोरी हटाउँदै घटाउँदै यसलाई चाहिँ सुधार गर्दै अगाडि बढाउनुपर्छ भन्नु पर्यो। समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्ला, यसमा पनि त्यस्तै कुरा गर्नुपर्छ। यी पाँचवटा कुराहरू मैले पटक पटक चाहिँ यहाँहरूलाई यो फिडब्याकको दौरानमा भनेको र मैले युट्युबहरूमा पनि राखिदिएको हुनाले त्यो कुरा मैले चाहिँ छोटकरीमा मात्रै भने, मैले यो स्क्रिन सेयर पनि देखाएन, केही गरेन, सायद बुझ्नु नै भयो होला भन्ने लाग्छ। मैले पाँचवटा कुरा, एउटा प्रश्न राम्रोसँग ध्यान दिएर सोधे अनुसार उत्तर लेख्ने, दोस्रो चाहिँ कति पार्ट छ प्रश्नमा हरेक पार्टको चाहिँ हेडिङ दिएर अन्डरलाइन गर्ने र उत्तर लेख्ने, तेस्रो कुरो चाहिँ उत्तर त्यो बुँदा बनाउँदाखेरि कति बुँदा बनाउने भन्ने सन्दर्भको कुरा गरेँ र चौथो कुरो सकेसम्म चाहिँ यहाँले फ्याक्ट्स, फिगर, इक्जाम्पलको बढीभन्दा बढी प्रयोग गर्ने, पाँचौँ कुरा चाहिँ माथि गुण दोष आलोचना गरेको भए तापनि निष्कर्षमा पुग्दाखेरि के गर्ने भनेदेखि यहाँहरूले सकारात्मक सन्देश दिने खालको है, सुधार गर्नुपर्छ भन्ने खालको, प्रभावकारी बनाउनुपर्छ भन्ने खालको एउटा सन्देश दिने किसिमले चाहिँ निष्कर्ष लेख्ने। र निष्कर्ष हरेक ठाउँमा लेख्नु पर्दैन, कहीँ कानुनमा ठ्याक्क तोकिएका कुराहरूमा 2 नम्बर 3 नम्बरको प्रश्नमा निष्कर्ष लेखिराख्नु पर्दैन, तर 10 नम्बरको प्रश्नमा लेख्नु होला। 5 नम्बरको पनि एक पृष्ठ प्रश्न छ भनेदेखि एक लाइन चाहिँ लेख्नु होला। अरूमा पनि यहाँहरूले जान्नुहुन्छ भनेदेखि एक लाइन लेख्दा फरक पर्दैन, तर निष्कर्ष भनेको पनि जबरजस्ती कण्ठ गरेर 4-5 लाइनका निष्कर्ष त्यो लेख्ने चाहिँ यहाँहरूले कष्ट नगर्नुहोला। त्यो लेख्दाखेरि यहाँहरूलाई त्यही मैले गजब लेखेँ भन्ने होला, गजब होइन कि यहाँहरूले आफ्नो माथि जति लेख्नु भएको थियो त्यो सबैलाई ध्वस्त पार्नुभयो है। यहाँहरूले निष्कर्ष लामो लेख्दै नलेख्नु होला, एकदम चुरो कुरो मात्र 1-2 लाइनमा लेख्नु होला। यति कुरा गरेँ, यतिसम्म कसैलाई केही छ त? छैन। त्यसपछि म दोस्रो चरणमा जाउँ भन्नुभयो, उत्तर जाँच गर्नतिर जाउँ है त, ठिक हो। एकछिन यहाँहरूको म च्याटमा धेरै आएको रहेछ, के रहेछ हेरौँ एकचोटि। दिपेश यसबाट सुरु गर्नु भन्नेवाला रहेछ, केही रहन्छ है। यो च्याटका कुराहरू एक मुष्ट, ल च्याटका कुराहरू मैले एकचोटि हेरेँ है। अभिषेकजीको अघिकै कुरा गर्नुभयो प्रश्न, मैले अभिषेकजीले एउटा प्रश्न पठाउनु भएको थियो, मैले हेर्न त हेरेको थिएँ, तर त्यसरी अरू साथीहरूले पनि के हुन्छ भनेदेखि उत्तर पठाउनु भएको प्रश्न सोध्नु भएको हुन्छ यो वाट्सएपमा, मेसेन्जरमा, जति बेला त्यति बेला यहाँले पठाएर चाहिँ नपठाउनु होला है, दुःख नपाउनु होला। त्यसले मलाई पनि चाहिँ फेरि म के काममा व्यस्त हुन्छु, त्यो मैले तत्काल रेस्पोन्स गर्न पाउँदैन। यहाँहरूलाई परीक्षा भएको बेला त्यो इमेल दिएको हुन्छ, त्यो इमेलमा पठाउनु होला। त्यो अनुसारले मैले त्यो उत्तरलाई चाहिँ मैले समय मिलाएर हेरिदिन्छु होइन। यहाँहरूलाई थाहा छ म दिउँसोको समयमा त यो फेसबुकहरू यस केही सामाजिक सञ्जाल चलाउँदिनँ पनि, यहाँले रेस्पोन्स गर्नु भएन सरले भन्ने लाग्ला। त्यो भएर पठाउनु भनेको बेला पठाउने हो, बोल्नु भनेको बेला बोल्ने हो होइन। योमा चाहिँ है अलिकति यो समय व्यवस्थापन गर्नमा पनि मलाई चाहिँ अलिकति गाह्रै पर्ने भएको हुनाले जति बेला भयो त्यति बेला चाहिँ यहाँहरूले यो सोधिराख्न पनि जरुरी छैन। अब म उत्तर चेक गर्न थाल्छु। कसको उत्तर चेक गरौँ? म बोल्न दिन्छु है भित्रका साथीहरूलाई, यहाँहरूले आफ्नो पालोमा मात्रै बोल्नु होला, विषयवस्तुभन्दा बाहिर गएर नबोल्नु होला। विषयवस्तु भनेको अब यहाँले सोध्नुहुन्छ सर यो भनेको के हो, त्यो भनेको के हो भनेर सोध्नुहुन्छ, त्यो अब अहिले भन्न जरुरी छैन। अहिले यहाँ जुन यहाँहरूको प्रश्न छ त्यो प्रश्नभित्रै केन्द्रित हुनुहोला, अरू सन्दर्भमा चाहिँ हामी फेरि कुरा गरौँला। ल मैले यहाँहरूलाई ल कोशी पाँचौँको स्क्रिन सेयर भयो होला, कसको चेक गरौँ? बोल्न मिल्छ यहाँहरूले है।
सर मेरो गरिदिनु न।
अब के नाम?
खगेन्द्र।
खगेन्द्र। सबै त मैले चाहिँ यहाँहरूलाई चेक गरेर फेरि पठाउँला, आज मैले सबै चाहिँ चेक गर्दैन। मोटामोटी कसरी लेख्नु भएको रहेछ भन्ने कुराहरूलाई मैले खगेन्द्रको खोलेँ है त फाइल। खगेन्द्रको फाइल, ल खगेन्द्रको राम्रो देखाइमा त राम्रो देखिएको छ के, अब भित्र कस्तो छ कन्टेन्ट्स एक दुईवटा मात्रै म हेर्छु है, सबै हेर्दैन। एक दुईबाट हेर्दाखेरि यहाँहरूको यो थाहा भइहाल्छ होइन, लेख्ने के हो कसरी हो भन्ने कुरा। अघि पनि मैले त्यत्रो कुरा गरेँ, त्यो कुरा मैले सधैँ पनि गरेर राखेको हुन्छु। पेजमा भएका साथीहरूले पनि केही छ भने कमेन्ट लेख्नुहोला, सेयर गर्नुहोला, केही छैन। यहाँहरू हरेक शनिबार अथवा आइतबार चाहिँ यो निःशुल्क क्लासमा जोडिने अवसर पाउनुभएको छ। लाइभमा जोडेका धेरै साथीहरूले मेरो त्यो इबुक पनि अझ पाइराख्नु भएको होला, त्यसबाट पढ्नुभएको होला होइन। ल मैले नामलाई ढाकिदिएँ, नामतिर गएन। प्रश्न मैले यहाँहरूलाई भनेको थिएँ परीक्षामा त फाइनलमा प्रश्न लेख्नु पर्दैन, तर अहिले चाहिँ लेख्नुभयो भनेदेखि मलाई जाँच गर्न सहिलो हुन्छ भनेको थिएँ। के थियो प्रश्न चाहिँ? कोशी प्रदेशको विशेषता प्लस यो आर्थिक विकास गर्न गर्नुपर्ने प्रयास थियो।
हवस् सर।
नम्बर के थियो? बाँडे थियो 2.5।
2.5 2.5, 2.5।
मैले एकचोटि उ गरेँ तिनीहरूलाई ठ्याक्कै यो पनि सजिलो होस् भन्नको लागि एकचोटि स्क्रिन सेयर भइराखेको छ र यो नम्बर प्रश्न पनि सारेको साथीको सुरुमा चेक गर्न पाए भए सजिलो हुन्थ्यो। ल प्रश्न यो थियो है, देखेको छ, कोशी देखेको छ है। अहिले मैले स्क्रिन सेयर गरेँ यो क्वेसनकै। कोशी प्रदेशको प्रमुख विशेषताहरू उल्लेख गर्दै यस प्रदेशका, यो चाहिँ खास सोधेको यहाँलाई मधेस प्रदेशको परीक्षामा यो नासोमा सोधेकै प्रश्न हो होइन, मैले बनाएको नयाँ प्रश्न होइन यो चाहिँ। यो नासोमा चाहिँ केस भनेर सोधेको थियो भनेदेखि मधेस भनेर सोधेको थियो एकचोटि, एकचोटि अर्को कुनै प्रदेश भनेर सोधेको थियो। मधेस प्रदेशको कोशी प्रदेशको प्रमुख विशेषताहरू भनेको चाहिँ यहाँहरूले अब यो ओपन खालको क्वेसन भयो कि ओपन क्वेसन भयो, लेख्ने कुरा धेरै छ तर नम्बर 2.5 अङ्क मात्रै भएको हुनाले फेरि जानेको छ भनेर एकदम धेरै लेख्न पनि जरुरी छैन। यसमा के लेखे हुन्छ भन्ने कुरोमा पनि यहाँहरूलाई के रहेछ, जे लेखे पनि हुन्छ क्या। यसको क्षेत्रफल लेखे पनि हुन्छ, अक्षांश लेखे पनि हुन्छ, अक्षांश देशान्तर लेखे पनि हुन्छ, यसको जिल्ला कति छ भन्ने लेखे पनि हुन्छ, यो सामाजिक आर्थिक सामाजिक जुनै कुरामा लेख्न सक्नुहुन्छ। पहिलो पार्टमा चाहिँ धेरै छ लेख्ने कुराहरू। दोस्रो पार्टमा चाहिँ यस प्रदेशका बासिन्दाको आर्थिक अवस्था सुदृढ गर्न चाल्नुपर्ने उपायहरू भनेको थियो, आर्थिक अवस्था सुदृढ गर्ने कुरा गरेको थियो। मैले यसलाई, मैले होइन परीक्षामै सोधेको क्वेसन हो है, 2.5 र 2.5 हो। मैले भनेको चाहिँ एउटा हेडिङ चाहिँ यसको लागि के सोधेको, यसको हेडिङ बनाउने, यसको हेडिङ बनाउने भन्यो। एकचोटि हेरौँ है त हाम्रो खगेन्द्रजीले कसरी लेख्नुभएको छ, कति नम्बर पाउने जस्तो उहाँले। ल ल कोशी प्रदेशका विशेषताहरू भनेर लेख्नुभएको छ। ल हेडिङ ठिक लेख्नुभएको छ। सिमाना पूर्वमा भारतको सिक्किममा, यो कुराहरू चाहिँ एकचोटि हेर्नु होला यहाँले, किनकि कोशी प्रदेशको भित्र के छ भन्ने कुराहरू विषयवस्तु यो यहाँहरूले आफूलाई कन्फिडेन्स भएको कुरा लेख्नु होला, किनकि लेख्ने कुरा यही भन्ने हुँदैन। कतिपय कोशी प्रदेशका यो तथ्यहरूमा म पनि थाहा नहुन सक्छु, झुक्किन सक्छु, यहाँले कहीँ बिग्रेको रहेछ भनेदेखि यो त बिग्रियो सर भनेर भन्नु होला, तर त्यस्तो नहोला भन्ने लाग्छ। के पेजमा भएको देखिएको छ? स्क्रिन सेयर भएको छैन?
भएको छ सर।
के देखिएको छ भन्नु त? यहाँ त पेजमा मैले लाइभ हेरेकोमा त अर्कै देखियो त।
कोशी प्रदेशका विशेषताहरू प्रश्न नम्बर 1 को।
ए ल ठिक छ, ठिक छ। सिमाना भनेर लेख्नुभयो, पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल, उत्तरमा तिब्बत, दक्षिण, ठिकै छ, ढाँचा ठिकै छ, क्षेत्रफल जिल्ला लेख्नु भएको छ, पाथिभरा लेख्छ, ठिक छ। यो ढाँचा जुन छ यो ठिक छ, तर यसमा चाहिँ यहाँहरूले मुख्य कुरो चाहिँ के लेख्नु पर्थ्यो भनेदेखि क्षेत्रफल पनि लेख्नुभयो, जिल्ला पनि लेख्नुभयो, धार्मिक कुरा पनि लेख्नुभयो, त्यसपछि प्राकृतिक कुरा पनि लेख्नुभयो, ठिकै छ, यो राम्रो लेख्नुभएको छ होइन। 2.5 अङ्कलाई योभन्दा धेरै लेख्नु परेन। आर्थिक अवस्था सुधार्न चाल्नुपर्ने कदमहरू भनेको यहाँका हिमाल लगायत पर्यटकीय क्षेत्रको प्रसार, एउटा पर्यटनको कुरामा जोड दिनुभयो। लगभग 30% खेतीयोग्य जमिन भएकोले कृषिमा आधुनिक कृषिको ठिक छ गर्नु पर्यो, जडीबुटीको पनि गर्नु पर्यो, ठिक छ। यो पनि एकदम कमन खालको उत्तर थियो कि होइन। जलविद्युतका कुरा गर्नुभयो, कृषि उद्योग पर्यटन लगायतका स्थानीय उद्योग धन्दाको विकास र विस्तारमा जोड दिने, अथवा नेपालको सबभन्दा पूर्वमा अवस्थित कोशी प्रदेश हो, यसले नेपालको कुल गरास्थ उत्पादनमा 15.9% योगदान पुर्याएको छ। अलिकति यहाँहरूले यो निष्कर्षको ओरिएन्टेसन कता हुनुपर्छ भनेदेखि है, ओरिएन्टेसन ORIENTATION orientation चाहिँ यदि निष्कर्ष लेख्दै नलेखेको भए लेख्ने हो भनेदेखि चाहिँ पुर्याएको छ छैन भन्ने कुरा भन्दा पनि यहाँ के सोधेको हो भनेदेखि अलिकति मैले यतातिर यहाँलाई गरेँ, यो क्वेसन लेख्नु भयो भने अलिकति गाह्रो भयो। अब आर्थिक अवस्था सुधार्न चाल्नुपर्ने कदम भनेको छ होइन, यहाँले केही नजानेपछि बरु यी कदम चालेर हामीले आर्थिक अवस्था सुधार्नलाई चाहिँ उपरोक्त लगायतका कदम चाल्नुपर्छ भन्ने कुरा त्यतातिर चाहिँ बढी ओरिएन्टेसन के प्रश्नले सोधेको कुरा जे छ नि, सोधेको कुरालाई उत्तर पनि त्यही लेख्नु भएको छ होइन, सोधेको कुरा जुन छ त्यसैको बिट मार्ने हो कि, सोधेको कुराको उत्तर लेख्नु भएको छ, उत्तरको हामी बिट मार्ने भन्छौँ होइन, बिट मार्ने भएको हुनाले अब योगदान पुर्याएको छ, यसको चाहिँ हामीले चाहिँ त्यो के भनेको थियो, आर्थिक सामाजिक विकासको लागि डट गर्नुपर्छ भनेर लेख्नुभयो भने त्यो राम्रो हुन्थ्यो, तर ठिक लेख्नु भएको चाहिँ बिग्रेको छैन, यसलाई अझ राम्रो बनाउन सकिन्थ्यो होइन। यहाँहरूको नम्बर फेरि अब यतिको लेखिएको छ, सरले कम नम्बर दिनुभयो भन्ने होला होइन। नम्बर चाहिँ लोकसेवा आयोगमा के हुन्छ भनेदेखि यहाँले जान्नुभएको छ, दिने भनेको चाहिँ 40 देखि 70% नम्बर दिने भन्छन्। यो भनेको 5 नम्बरमा चाहिँ 2 नम्बरदेखि 3.5 हो होइन। 3.5 भनेको त एकदम त्यो ठ्याक्क उत्तर हुनेमा दिन्छन्, नत्र दिने भनेको चाहिँ यहाँहरूको यो 2.5 नम्बर 2.75 नम्बर हो होइन। यसमा अलिकति माथि धेरै कुराहरू पुगेको छैन, खास कति लेख्यो भनेदेखि यो पुरै नम्बर पाइन्छ भन्ने कुरा चाहिँ यो एकछिनपछि म देखाउँला। यसलाई चाहिँ 2.75देखि लिएर 3 नम्बरसम्म देलान् र मैले चाहिँ अहिले धेरै नम्बर दिँदैन अहिले त यहाँहरूलाई। परीक्षामा यति लेख्न सक्नु र नसक्नु होला होइन, मैले चाहिँ अहिले 60 नम्बर दिएर परीक्षामा फेरि 50 नम्बर मात्र ल्याउने किन बनाउने, मैले यसलाई 2.75 नम्बर दिन्छु है, त्यसरी हेरौँला। दोस्रो वातावरण व्यवस्थापन भन्ने थियो, विकास वातावरण र जनसङ्ख्या बिचको तालमेल मिलाउनलाई वातावरण व्यवस्थापन भनिन्छ। म उहाँको प्रश्न पनि सँगसँगै नभएको हुनाले म पछि हेरेर पठाइदिउँला। अहिले प्रश्नसहित भएको अर्को एउटा हेर्छु है, कसको हेरौँ, के नाम भन्नु त?
सर मेरो हेरिदिनु न सर। अभिषेक दाहाल।
हजुर
अभिषेक दाहाल।
अभिषेक दाहाल, ठिक छ, एक दुईवटा हेरेपछि यहाँहरूको के रहेछ भन्ने कुरा थाहा हुन्छ। म पछि हेरेर यहाँहरूको उत्तर पठाइदिउँला। अहिले सबैको एक एकवटा मात्र, एक दुईवटा एक दुईवटा मात्रै हेर्छु है, यो स्याम्पलिङ मात्रै गर्छु। अहिले स्क्रिन सेयर भएको छ छैन कि छ र?
छैन सर,
यो डबल डबल चाहिँ क्लिक नगरेसम्म स्क्रिन सेयर नआउँदो रहेछ। अभिषेकजीको प्रश्न सार्नु भएको छ, ठिक छ। कोशी प्रदेशको प्रमुख विशेषताहरू उल्लेख गर्दै यस प्रदेशको बासिन्दाको आर्थिक अवस्था सुदृढ गर्न चाल्नुपर्ने उपायहरू भन्नुभएको छ। कोशी प्रदेशका यो त सबैले मिलाउनु भएको छ भने यसरी हेडिङ लेख्ने, त्यसको अन्डरलाइन गर्ने भन्ने कुराहरू। यो चाहिँ राई अलिकति यसमा केही कुरा कम भयो है। यसमा चाहिँ यहाँले लेख्नुपर्ने कुराहरू कोशी प्रदेश भन्दाखेरि सिमानाको कुरा गर्नुभयो, यो कुरा गर्नुभयो। तर कोशी प्रदेशकै कुरा गर्दाखेरि अलिकति अहिले क्षेत्रफलको कुराहरू होइन, क्षेत्रफलको कुराहरू, जिल्लाका कुराहरू है, त्यो कुरा जिल्ला कति कस्तो कति छन् के छन् भन्ने कुराहरू, जनसङ्ख्या होइन, यी कुराहरूमा छोटकरीमा लेखेको भए हुन्थ्यो। 2.5 अङ्कको लागि 4वटा बुँदा लेख्नुभयो। अब बुँदा लेखेको बिग्रेको छैन। धर्मगत आधारमा त यस प्रदेश दसवटै धर्म मान्ने समुदाय बसोबास गर्छन्, हिन्दू, किराँत, यो कुरा गर्नुभयो। चौथो अग्लो हिमाल मकालु र संसारकै होचो उपत्यका, चौथो अग्लो हिमाल मकालु के सगरमाथा कहाँ पर्छ?
होइन सर, त्यो लेख्दा लेख्दै मैले बिर्सेछु सगरमाथा कोशीमै पर्छ भन्ने एकैचोटि
ए ठिक छ। होइन, अब यो पनि बिग्रेको होइन, तर अब यो चौथो मात्र लेख्यो भन्दाखेरि सगरमाथा लेखेर भनेदेखि त यो माउन्ट एभरेस्ट त के हो भनेर त्यो होला भन्ने हिसाबले, जातिको हिसाबले पनि ठिक छ, ठिक छ। यो बिग्रेको चाहिँ छैन, बिग्रेको छैन त, छोटो चाहिँ क्षेत्रफल 14वटा जिल्ला पर्छन् भन्ने कुरा लेख्नु भएको छैन, त्यो चाहिँ त्यतिसम्म लेखेको भए हुन्थ्यो। आर्थिक अवस्था सुदृढ गर्न चाल्नुपर्ने कदमहरू यस प्रदेशमा कृषि क्षेत्रमा व्यावसायिकता विविधीकरण बजारीकरण गरी प्रत्यक्ष लाभ लिन सकिने देखिन्छ। प्रचुर सम्भावना छ। मेगावाट उत्पादन विद्युतको कुरा गर्नुभयो, ताल तलैका कुरा गर्नुभयो। यसमा 5 नम्बर पनि निष्कर्ष लेख्नुभयो होला। अलिकति उहाँलाई मैले सुझाव के दिएँ भने बुँदा त लेख्नुभयो, बुँदा सकेसम्म छोटा बनाउने कि बुँदा चाहिँ छोटा बनाउने है, बरु धेरै कुरा समेट्ने कि अब धेरै लामो व्याख्या भन्दा पनि अब पछिल्लो समय के भयो भनेदेखि यो चेक गर्ने मान्छेले पनि यो धेरै लामो व्याख्या भन्दा पनि चिटिक्कको छोटा छोटा बुँदा बनायो भनेदेखि चाहिँ अलि अलि राम्रो मान्ने अवस्था आयो। तर बुँदा लामो भयो भनेदेखि चाहिँ यति भित्रभित्र हेर्नै अल्छी गर्छन् क्या। त्यसो भएको हुनाले अब कुरा धेरै समेट्ने र बुँदा चाहिँ छोटा छोटा बनाउने र निष्कर्ष त यहाँले यसमा अत भनेर केही भनेर लेखिदिएको भए हुन्थ्यो होइन।
तिनवटा बुँदा मात्रै छोटो हुँदैन सर? थोरै हुँदैन?
त्यही छोटो, त्यही त कुरा गरेँ त मैले अलिकति यसमा चाहिँ के गर्नुपर्ने थियो, तर बुँदा 3वटा भन्दा पनि बुँदाको सङ्ख्या भन्दा पनि कुरो त धेरै लेख्नु भएको छ होइन। यति लामो बनाउँदाखेरि लेख्ने मान्छेलाई दुःख हुने भयो, तर अघि तपाईँले भने जस्तै गरेर इक्जामिनरलाई पनि या बुँदा थोरै लेखेछ भन्ने हुन्छ।
हजुर।
त्यसो भएको हुनाले बरु छोटा छोटा बुँदा बनाउने, 5-6वटासम्म बुँदा बनाउनु पर्ने थियो कि है। यो ठिकै लेख्नु भएको छ, अघिको साथीभन्दा अलिकति कमजोर यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने छ। वातावरण व्यवस्थापन भनेर के बुझ्नुहुन्छ? वातावरण व्यवस्थापन हेडिङ लेख्नुभयो, भित्रको कुरो त अब ठिकै छ यहाँहरूले, म पछि हेरेर पठाउँला। सामाजिक सुरक्षाको एउटा हेरेँ त, सामाजिक सुरक्षा भनेको आर्थिक सामाजिक रूपमा जोखिममा परेका वर्ग, यो ठिकै लेख्नु भएको छ। 60% र 2100 100% पुर्याउने लक्ष्य राखेको छ। यो चाहिँ राम्रो लेख्नु भएको छ है। यहाँहरूले अब एकचोटि सर हेरेर त नबुझ्नु, मैले सर हेरेँ, यो प्रश्न ठिकै छ। यो निष्कर्ष पनि पछिल्लो समय देशको आर्थिक अवस्था र नीतिगत व्यवस्थाले गर्दा सामाजिक सुरक्षाको प्रभावकारिता हेर्दा कमी देखिएको छ। यसलाई प्रभावकारी बनाउन हरेक क्षेत्र सरोकार पक्षले विशेष ध्यान दिनुपर्छ। ठिकै छ। यसमा चाहिँ 5.75 सम्म मैले अङ्क दिएँ। यही पछि मैले दिएँ भनेको मतलब यहाँहरूलाई थाहा छ। यो चेक गर्ने साथीहरू पनि, म चाहिँ अहिले पढाउने भएको हुनाले यो चेक गर्दैन, हामी जस्तै साथीहरूले गर्ने हुन्, नम्बर दिने यस्तै यस्तै खालको नम्बर दिने हुन् है यहाँहरू चाहिँ। ल मैले लाइभ क्लासमा योभन्दा धेरै भनेन, जस यस्तै खालको नम्बर आउने हो, कति लेख्न सक्नुहुन्छ भन्ने कुरा। मैले सहकारीको क्षेत्रको गरेन, म सर हेरेँ त यहाँहरूको एकैचोटि मात्रै। यो पनि राम्रो लेख्नु भएको छ। त्यसपछि कानुनी राज्यको पनि ठिक छ। समग्र मैले कति नम्बर जति आउँछ एकमुष्ट भनिदिन्छु है। सङ्घीय शासन प्रणाली पनि ठिक छ। समय चाहिँ बरु कति समयमा लेख्नुभयो? छलफल बजेटमा 12 दशमलव सीमा पठाउने, एमटिएफ तयार गर्ने, आधार निर्माण गर्ने, अलि लामो, यति लामो लेख्न जरुरी थिएन। आवश्यक पऱ्यो भने यहाँहरूको उत्तर अहिले मेरो उत्तर भन्ने क्रममा के लेख्नु भएको छ भन्ने विषयमा फेरि म उ गरौँला है। टोकन कार्डको प्रयोग गर्न थालिएको के हो फेरि यो? ए गुनासो व्यवस्थापनको कुरा गर्नुभयो, ठिक छ। अहिले मैले उत्तर भन्दाखेरि कहीँ कन्फ्युजन भयो भने यहाँहरूको उत्तर मैले हेरौँला, तर अभिषेकको पनि राम्रो छ है। मैले अभिषेकको पोहोर सालै पास हुने भनेको थिएँ, धेरै साथीहरू चाहिँ पास पनि हुनुभयो, उहाँ जस्तै लेख्ने साथीहरू धेरै पास पनि हुनुभएको छ होइन। कोही साथीहरूले आज मात्रै पनि हाम्रो निराशा खड्का लगायतका दुई तिनजना साथीले सर म त यसपालि पास भएँ भन्दै हुनुहुन्थ्यो।
के भयो अरे?
तर राम्रो लेख ठिकै छ है, अभिषेकजीको समग्र लेखाइ सबै ठिक छ। अलिकति मैले क्विक चाहिँ फिडब्याक के दिएँ भनेदेखि बुँदा अलि लामो भयो होइन, त्यति लामो बुँदा नबनाउने, छोटो बुँदा बनाएर। ए इक्जामले दिएन सर, ए हो र, किन नदिएको अभिषेकले पोहोर साल इक्जाम?
ब्याचलरको इक्जाम छ हजुर दिएको सर, अनि दिन पाइनँ।
ए मैले भनेको थिएँ त्यो जाँच दिन चाहिँ तपाईँ हुनुहुन्थ्यो, त्यसपछि निरज, अनि त्यसपछि निराशाको अब अलि कम कमै नम्बर आउँथ्यो होइन निराशा, अनि त्यसपछि कोसीकै धेरै साथीहरू थियो, म पास भएँ पास भएँ भनेर आउँछन्, तर मलाई ठ्याक्कै नाम चाहिँ थाहा हुन्न। धेरै साथीहरू पास हो, तपाईँको पनि लेखाइ हेर्दाखेरि पास हुने जस्तै नै थियो क्या। ल यसपटक बरु तपाईँको अलिकति तयारी पुगेको छैन कि के धेरै पढिसक्नु भएको छैन हो?
अलिक कम कम पढिरहेको छ।
ल मैले यहाँलाई सुझाव दिएँ, तपाईँको चाहिँ अरू सबै ठिक छ, पोहोर सालै पनि हेरेको, बुँदा चाहिँ त्यति लामो नबनाउने है, बुँदा चाहिँ छोटो, म फिडब्याकमा दिँदाखेरि पनि भनौँला, बुँदा चाहिँ छोटो बनाउने, अलि बरु बुँदा चाहिँ धेरै जस्तो बनाउने र निष्कर्ष चाहिँ एक लाइनको भए पनि यो निष्कर्ष चाहिँ है लेखिहाल्ने, केही नभएपछि माथि सुझाव दिएको हुन्छ, माथि दिएका सुझावहरूको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ मात्रै भए पनि त्यति पनि लेख्ने, किनकि सुझावै मागेको हुन्छ होइन, प्रायः क्वेसनमा चाहिँ माथि सुझाव लेखिसकेकै हुन्छ, ती लगायत अन्य सुझावहरूको चाहिँ प्रभावकारी किसिमले कार्यान्वयन गर्ने र पछाडि के गर्नुपर्ने हो भन्ने कुरा अलिकति जोड्नु होला। अब कसको हेरौँ भन्नुहोस् त एकचोटि,
मेरो हेर्दैन सर।
के नाम?
दिपेश दुलाल।
दिपेशको फेरि आएको चाहिँ नआएको पनि हुनसक्छ है। दिप के नाम नभएको होला है के हो? ए दिपेश दुलाल
नाम त थियो त।
अघि देख्नु भएको थियो?
खोइ अघि त हेरेन।
ए देखिएको छैन उत्तर, फेरि देखिँदो रहेछ। ठिक छ, मैले 45सम्म यहाँहरूको उत्तर हेर्छु, त्यसपछि मेरो उत्तरमा जान्छु है। देखिएको छ? यही हो।
यही हो।
नेपालको कोशी प्रदेशको एउटा कुरो भित्र उत्तर चाहिँ यो कन्टेन्ट्स जो भए पनि फर्म्याट चाहिँ ठिकै छ, यस्तै भनेको। यहाँले लेख्दाखेरि त लेख्नुलाई प्रश्न के लेख्नुपर्छ भनेदेखि यो प्रश्न सार्नु पर्दैन, बरु प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने परीक्षामा चाहिँ यसरी लेख्ने। यो यहाँले प्रश्न सारेको हुनाले त्यो नलेख्नु भएको होला, मैले बुझ्छु। कोशी प्रदेशको प्रमुख विशेषताहरू भन्नुभएको छ, 7 प्रदेशमध्ये सबभन्दा
माथि टपमा लेखेको थियो, काटियो सर।
ए नै लेख्नु भएको छ, हेडिङ त लेख्नु भएको छ। ए माथि लेख्नु भएको, ठिक छ, ठिक छ, ठिक छ।
होइन, एन्सर पनि लेखेको।
ए प्रश्न चाहिँ अहिले सहिलोलाई मात्रै सार्नु भयो, यो नसारे हुन्थ्यो। 7 प्रदेशमध्ये सबभन्दा पूर्वमा अवस्थित, क्षेत्रफल आधारमा दोस्रो, जनसङ्ख्याको आधारमा कति हो? चौथो।
चौथो हो। हजुर।
चौथो।
विभिन्न, ठिक छ, बुलेट चाहिँ यसरी नै लेख्ने, ठिक छ, लेख्नु भएको छ, धेरै कुरा समेट्नु भएको छ, सगरमाथाको कुरा पनि गर्नुभयो, ठिक छ। यसमा कुरा एउटा के हो भनेदेखि यहाँहरूलाई फेरि अर्को कुरा, यो विषयगत प्रश्नको उत्तर चाहिँ ठ्याक्कै, किनकि यो कोशी प्रदेशको परिचय लेख भनेको बेला चाहिँ मैले 5-6वटा बुँदा लेखौँला, त्यही कण्ठ गरेर लेख्ने होइन क्या। यहाँहरूले चाहिँ फरक फरक विशेषता जान्नुभएको हुन्छ होइन, कोशी प्रदेशको यो परिचय झल्काउने यहाँहरूले त्यसमा चाहिँ आफ्नै तरिकाले लेख्नु होला। तर मैले भन्दै गर्दाखेरि पनि मुख्य कुरो चाहिँ त्यहाँको जनसङ्ख्याको कुरो, क्षेत्रफलको कुरो होइन, अक्षांश देशान्तरको कुरो थाहा छ भने त्यो पनि लेख्ने, अनि प्राकृतिक सम्पदाका कुराहरू, अनि त्यसपछि त्यहाँको जिडिपीकै कुरा पनि लेख्न सक्नुहुन्छ। ती कुरा चाहिँ यहाँले नछुटाउनु होला। शिक्षालाई, कृषिलाई आदि यो पनि ठिक छ है, उहाँको यो सबै ठिक छ। कोशी प्रदेशको अर्थतन्त्र उकास्न माथि उल्लेखित कार्य गर्न वाञ्छनीय देखिन्छ, ठिक छ, वाञ्छनीय देखिन्छ, गर्नुपर्छ भन्ने कुरा ठिक छ है। यसमा मैले 3 नम्बरसम्म दिएँ। यो सबै कुरा ठ्याक्कै मिलाउनु भएको छ, धेरै कुरा कभर गर्नुभएको छ। वातावरण व्यवस्थापनको कुरा, वातावरण व्यवस्थापनको अलि नबुझेको हो कि यहाँले नेपाल वातावरण संरक्षण ऐन 2076 कार्यान्वयनमा आएको वातावरण संरक्षण ऐनको नाम बिग्रियो कि वातावरण संरक्षण, यो हेरौँ है त। यो प्रश्न चाहिँ मैले हेर्न चाहेको यो कसरी लेख्नु भएको छ भन्ने थियो। वातावरण व्यवस्थापन र दिगो विकास बिचको अन्तर सम्बन्ध, दुवैले प्राकृतिक स्रोत साधन संरक्षण सम्बन्धमा जोड दिन्छन्। भावी पुस्ताको लागि दुवैले योजनाको साथ काम गर्ने गरेको छन्। दिगो विकासलाई अग्रगतिमा लैजान यो धेरै यसले खोजेका कुराहरू धेरै आएन होइन। यहाँहरू धेरैको के छ भनेदेखि अन्तर सम्बन्ध भनेको हुन्छ नि, अन्तर सम्बन्ध भने अलिकति यहाँले यसको उत्तर लेख्न गाह्रो त गाह्रो हुन्छ, जसलाई पनि हामीलाई पनि सबैलाई गाह्रो हुन्छ। अन्तर सम्बन्ध भनेको चाहिँ यो के भन्यो भनेदेखि वातावरण व्यवस्थापन र दिगो विकास बिच अन्तर सम्बन्ध भनेको एकले अर्कोलाई कसरी चाहिँ सहयोग गरेको छ, नियन्त्रण गरेको छ होइन, त्यो हो कि अन्तर सम्बन्ध, आपसी सम्बन्धको कुरा गरेको हो होइन। आपसी सम्बन्धको कुरा गरेकोमा म यहाँहरूको फेसबुकमा सेयर भएका धेरै उत्तरहरूमा चाहिँ उही समानता समानता लेखेको छ, कोहीले कोहीले केही लेखेको छ होइन। यस्ता कुराहरूमा चाहिँ यहाँहरूले हेर्नुलाई यो बजारमा एकदम सेयर भएका सामग्रीहरूमा यो अलिक गलत कुराहरू बढी सेयर भइराखेको छ, त्यसो हेर्नु होला। यहाँ आफैले
यो प्रश्न अस्ति नासुलाई सोधेको प्रश्न हो सर।
होला सायद। यसमा चाहिँ यस्तोमा के हो भनेदेखि
यो विषयमा चाहिँ यो एन्सर लेखे पछाडि चाहिँ क्लियर भएको छ क्या सर मलाई चाहिँ।
यस्तै थियो जस्तो लाग्यो, वातावरण र विकासको।
हजुर
एन्सर लेखे पछाडि चाहिँ क्लियर भएको छ यो अन्तर सम्बन्ध र समानता भन्ने चाहिँ अहिले पछाडि चाहिँ क्लियर भयो बरु।
हो, मैले एकचोटि फेरि पनि भने अहिले मेरो उत्तरमा म भन्छु होइन, अन्तर सम्बन्ध भनेको यो वातावरण व्यवस्थापनले चाहिँ दिगो विकासलाई कसरी सहयोग गर्छ होइन, र दिगो विकासले चाहिँ वातावरण व्यवस्थापनलाई कसरी सहयोग गर्छ, त्यसैतिरको बुँदा खोज्ने हो क्या। यहाँले बरु 5वटा मात्रै बुँदा लेख्नुहोस्, 4वटा बुँदा लेख्नुहोस्, तर यो वातावरण व्यवस्थापन र दिगो विकासको अन्तर सम्बन्ध यसमा खास सुरु कुरो त के हो भनेदेखि यो के भन्छ दिगो विकासलाई चाहिँ हामीले अलिकति विरोध मान्ने हो। दिगो विकासका विभिन्न आयामहरूमध्ये होइन एउटा आयाम के हो भनेदेखि यो वातावरण व्यवस्थापन हो कि पर्यावरणीय विकासको कुरा गरेको, अर्को चाहिँ आर्थिक सामाजिक हो। त्यसो भएको हुनाले दिगो विकासको तीनवटा मुख्य आयाम मध्येको एउटा चाहिँ यो वातावरणीय पक्ष हो भन्नेतिरबाट चाहिँ यहाँले त्यसरी लेख्न सक्नुहुन्छ। अहिले मेरो उत्तरमा हेर्नुलाई खास उत्तर के हो भन्ने कुराहरू है। बिचको अन्तर सम्बन्ध विवेचना गर्नु, फेरि अझ विवेचना गर्नुहोस् है भनेको छ होइन। यस्तो कुरामा चाहिँ हेर्नु होला। मैले एकचोटि हेरेँ त उहाँको वातावरण व्यवस्थापनको पहिले परिभाषा पनि हेरेँ। वातावरणमा रहेका जैविक तथा अजैविक अवयवहरूको कुशलतापूर्वक संरक्षण सम्वर्धन उपयोग गर्ने कार्य वातावरण व्यवस्थापन। ठिक छ, यो कुरो त किनकि विषयगत हो, ठ्याक्कै यही भन्ने हुँदैन होइन। मैले एउटा परिभाषा लेखौँला, अर्कोले अर्को लेख्ला, त्यति फरक परिहाल्दैन। खास भन्न खोजेको कुरा आउनु पर्यो। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा वातावरणमा परेको असर न्यूनीकरण गरी बनाएको संरक्षण कार्य वातावरण व्यवस्थापन हो। यो त भएन नि फेरि, मैले यो ढाँचा कहिले यहाँलाई यस्तो सिकाउँछु र यसरी खालि थरी थरी 3-4वटा परिभाषा लेख्ने होइन नि,
लगेर काम
नम्बर पनि बाँडेको छैन। यहाँ पनि वातावरण व्यवस्थापन हो, वातावरण व्यवस्थापन, वातावरण व्यवस्थापन हो, यसरी धेरै लेख्ने होइन होइन।
होइन, आफू कहाँ लगेर
यहाँले लेख्ने के हो भनेदेखि एउटा अर्थ लेख्ने, अर्थ कसकोबाट आवाज आयो, अर्थ लेख्ने, अरू कुरा लेख्ने हो के बरु है। त्यसपछि दुवैले प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धनमा जोड दिन्छन्, ठिक छ। तर फेरि समानता भयो के त, भावी पुस्ताको लागि दुवैले योजनाका साथ काम गर्ने गरेको दिगो विकासलाई अग्रगतिमा लैजान वातावरण के हो यो अलिकति अक्षर राम्रो त ठिकै छ तर अलिक क्लियर छैन है। मानव के हो यो अस्तित्व जोगाउन
अस्तित्व
अस्तित्व
दुवैले पहल गर्छन्, यो त समानता मात्रै भएन र कि कतै यस्तै उत्तर लेखिएको छ र?
जोगाइराख्न दुबई।
यो त समानता भयो, खास
समानता हो, समानता चाहिँ
समानता होइन है यो,
हो।
समानता
समानता भयो। यहाँ सोधेको अन्तर सम्बन्ध सोधेको है, समानताको पनि केही बुँदा लेखेर अन्तर सम्बन्धको केही बुँदा लेखे भए त ए ल ठिकै छ बुँदा थप्नलाई गराएको भन्ने हुन्थ्यो, तर यसमा चाहिँ खास कुरो आउन सकेन है। समानता भएर टाकटुक्क मात्रै भयो। यस्तो भयो भनेदेखि माथि पनि त्यो उही परिभाषामै खालि बुलेट बुलेट गरेर धेरै कुरा लेख्नुभयो होइन। यस्तो लेखियो भनेदेखि ल यति लेखेको छ भन्ने हिसाबले कोही दयालु खालको प्रशिक्षक भएपछि 1.5 नम्बरसम्म देला, यो आउँदैन है। सामाजिक सुरक्षाको यो क्वेसन ठिकै लेख्नु भएको छ, तपाईँकोमा चाहिँ सुरक्षा प्रदान गर्छ, प्रदान गर्ने सहायता हो। मैले करिब करिब यति हेरिसकेपछि समस्या समाधानको उपायहरू पनि हेरेँ, त्यसपछि पछाडिको देखिएन है। आर्थिक विकासमा यसको योगदान यो 32,000 सहकारी सञ्चालन रहेका छन्, उक्त सहकारी 90,000को हाराहारीमा योगदानको कुरा गर्नुभयो होला। आर्थिक विकासको सम्भाग मानिनुका कारण साझेदारीमा जोड दिने, साझा र सामूहिक हित प्रवर्धन गर्ने, देशको के हो अर्थतन्त्रमा चलायमान बनाउने, यो पनि अलिकति यो साझेदारीमा जोड दिने, यसले अर्थतन्त्रमा भनेको यसको धेरै कुरो त होइनन् है, यसको पनि त्यति धेरै आएन। त्यसपछि समस्याहरू भन्नुभयो, समस्याहरूको कुरा पनि अलिअलि लेख्नुभयो। ल ठिक छ, यसमा मैले कसको थियो समग्र हेरेँ मैले, पछि यहाँलाई इन्डिभिजुअल चाहिँ हेरेर के छ भन्ने कुरा त दिउँला, त्यो 1-2 दिन लाग्ला होइन। तर समग्र के भयो भनेदेखि उहाँले चाहिँ है उत्तर लेख्दाखेरि मैले फेरि एकचोटि भने यहाँलाई अलिक तयारी नपुगेर हो कि अथवा यहाँले पढेका कुराहरू जे पायो त्यही पढ्न थालेर त्यस्तो भएको हो कि, प्रश्नले खोजे अनुसारले ठ्याक्कै बुँदा बनाउन सक्नु भएन एउटा कुरो। अर्को कुरो भन्नाले के बुझ्नुहुन्छ भनेको बेला खालि चाहिँ यो एउटै खालको परिभाषा बुलेट बुलेट धेरै लेख्नुभयो, अर्थ भनेको बेला भन्नाले के बुझ्नुहुन्छ भनेर त्यस्तो धेरै लेख्ने होइन। यहाँहरूको किताबहरूमा कहिलेकाहीँ त्यस्तो छ भनेदेखि के हो भनेदेखि जस्तो मैले पनि नोट दिएँ भनेदेखि कतिपय ठाउँमा चाहिँ यहाँलाई बुझाउनको लागि र 3-4वटा चाहिँ परिभाषा लेखिदिएको, सबै परीक्षामा लेख्नुहोस् भनेको होइन कि परीक्षामा त एउटा लेख्नुहोस् है, त्यसपछि बाँकी कुराहरू चाहिँ यहाँले आफैले अरू उदाहरण दिने हो कि त्यसको अरू परिचय दिने भनेको होइन। खालि चाहिँ भन्नाले के बुझ्नुहुन्छ भनेको बेला चाहिँ यो 4वटा 5 नम्बरमा सोध्यो, 3 नम्बरमा सोध्यो भने 3वटा परिभाषा लेख्ने भनेको होइन है। यहाँहरूको त्यो गल्ती देखियो। अरू त लेख्ने फर्म्याटको कुरो बिग्रिएको छैन, अनि फर्म्याट यस्तै नै हो। ल मैले अर्को कसको हेरौँ, कि यति हेरौँ अब 45, अब 5 मिनट छ है, मैले हेर्ने सर हेर्ने, अब त्यसपछि मेरो उत्तर दिई जान्छु।
सर मेरो हेरिदिनु न।
के नाम?
मनिषा पोखरेल।
नाम छैन हो?
नामभित्र चाहिँ लेखेको थियो क्यारे सर।
के हो बाहिर हेर्दाखेरि भन्नु त कुन चाहिँ होला?
मनिषा पोखरेल कोशी भनेर चाहिँ सर, कोशी फिफ्थ।
यो हो, यो देखिएको छैन है। ल म हेर्दैन कस्तो छ भने सर मात्रै हेरिदिन्छु है। कोशी यही हो, यो त कमल बस्नेतको आयो।
होइन रहेछ, अर्को छ कि सर?
कोशी पाँचौँ सुरक्षा कार्की, सुरक्षा हुनुहुन्छ? कोशी मात्र इङ्ग्लिसमा लेखेको कोशी होला, यो हो?
सर। छु म।
ल ए नासोलाई मात्रै फेरि बोर लागिसकेको साथी र प्रश्न यिनै हुन है यहाँहरूले फेरि कोशी प्रदेशको भन्ने नासोमा आयो यही हो?
मेरो चेक गरिदिनु न सर। हो, सुरक्षा कार्की लेखेको छ।
होइन, सुरक्षाको होइन यो, यो चाहिँ कसको? मनिषाको हो कि यो पनि होइन?
होइन सर।
ल त्यसो भए मनिषाको नाम नलेखेको हुनाले भएन, सुरक्षाकोमा गएँ है त। अब एकचोटि अरू कसको छ भन्नुहोस् त, अब धेरै समय छैन, म पछि हेरौँला। अर्को अभिषेकको भयो, गणेश हुनुहुन्छ? कुमारजङ थापा हुनुहुन्छ? होइन त, कहाँ गयो त केटाहरू? कोशी सेठ समाधान यो कसको हो? यो हो होइन? ल अब एउटा मात्रै हेरेँ, अब सुरक्षाको मात्रै। ल सुरक्षाको यही हो, सुरक्षाको
देखेकै छैन सर।
हो र सुरक्षाको ए यो दुईचोटि क्लिक नगरेपछि नदेखिँदो रहेछ है। यो हो है,
सेयर भएकै छैन सर। स्टार्ट।
किन नहोला?
देखिरहेछ त, हामीलाई देखिरहेछ नि, कस्तो हो?
हो, यही
मेरोमा नभएको कि मेरो नेट कमजोर भएर।
भयो भयो।
भइरहेछ सर।
होइन, देखिरहेको थियो।
सुरक्षाकोहरू ठिकै छ, अक्षर पहिलेको भन्दा अलि सुध्रेको छ होइन। अक्षर चाहिँ अझै अलिकति लेख्ने अभ्यास गर्दा गर्दै हुन्छ। अक्षर चाहिँ त्यस्तो राम्रो भन्ने कुरो चाहिँ अहिलेको अहिले सुधार सकिन्न। अक्षर राम्रो भन्ने कुरो त अब अहिलेसम्म जे छ त्यही नै हो, तर अलि सफा लेख्ने, अलि पातलो लेख्ने है, त्यो गर्नुलाई गजा गुजुङ नपार्ने कि सकेसम्म। यहाँहरूले यतातिर पनि मार्जिन छोड्नुपर्छ परीक्षामा त, परीक्षामा थाहा छ यहाँहरूलाई मार्जिन छोड्नुहुन्छ होइन, दायाँ बायाँ यसरी मार्जिन छोड्नुहुन्छ, त्यो मार्जिन चाहिँ ठ्याक्क छोड्नु होला। अहिले त किन आफ्नै कापी किन सक्ने भनेर हो, तर परीक्षामा त केही छैन, लोकसेवा कापी जति सके पनि
सर त्यहाँ स्केलले मार्जिन छोड्न मिल्छ कस्तो हो?
मिल्छ, त्यहाँ चाहिँ मार्जिन छोड्न मिल्छ है।
हुन्छ।
पास भएको साथीले त्यो गरेर पनि हुन्छन्, पेनले गरे पनि हुन्छ अथवा यो पेन्सिलले गर्दा पनि मार्जिन छोड्न केही फरक पर्दैन। कपी बाँड्नुभन्दा अगाडि चाहिँ त्यो काम गर्नुपर्छ अहिले गर्ने भनेदेखि कपी त्यस के अरे कपी भन्छु म त,
फोल्ड अलिक छिटो हुन्छ होला।
प्रश्न बाँड्नु
सर त्यो पेन्सिलले नतानिकन त्यो दुईतिर भाँचेर अनि माथि पनि तल पनि भाँच्नुपर्छ के हो यो चाहिँ थोरै बताइदिनु न।
गर्ने त्यही हो है। तपाईँले जो भन्नुभयो गर्ने चाहिँ यो पेन्सिलले नगरेर कम समय लाग्ने भनेको यसरी चाहिँ फोल्ड गर्ने है, चारैतिर फोल्ड गर्ने हो कि फोल्ड गर्ने त्यो गर्नु होला।
हुन्छ त्यसो। फोल्ड हुन्छ, फोल्ड।
र म यही उत्तरमा गएँ। सुरक्षाको ठिकै छ, सुरक्षाको लेखाइ चाहिँ अहिले अलिक सुधार भएको छ, तर
सर त्यो माथि चाहिँ कति छोड्नुपर्छ फोल्ड गर्दाखेरि माथिको भाग नि?
माथिको धेरै छोड्नु पर्दैन, त्यही लेखिदिएको हुन्छ र यति इन्च छोड भनेर चाहिँ लेखिदिएको हुन्छ, धेरै छोड्नु पर्दैन। यहाँहरूलाई अब के औँलाको हिसाबले गर्दाखेरि 2 औँला जति चाहिँ छोड्नुपर्छ होइन, 2.5 इन्च 2 इन्च कहिले त्यही लेखिदिएको हुन्छ, सबैतिर एउटै नहोला, त्यही 2 इन्च 2.5 इन्च जति ठ्याक्कै त्यो नापेरै छोड्ने गर्ने भनेको होइन।
2.5 इन्च होला, 2 इन्च जति।
जो
साइडतिरको पनि त्यति नै 2 इन्चै हो कि सर चारैतिर?
सबै हो, अगाडि पछाडि, अगाडि पछाडि ठिक छ।
ए।
त्यो कपीबाट पछि हामी जाउँला, त्यतातिर हामी टाइम धेरै खर्च नगरौँ। कोशी प्रदेश लोकसेवा आयोगहरूले लोकसेवा आयोग यो क्वेसन सही लागेको छ भने यो लेख्नुभएको छ, समन्वय गर्न गरेका प्रयासहरू राम्रै लेख्नुभएको छ, कुरा यही नै हो। तर उहाँको कुरो के छ भनेदेखि यसमा ठिकै छ, उहाँको अक्षर त ठिकै छ, तर मार्जिन अलिकति मिलेको छैन यति धेरै। हुन त परीक्षामा जस्तो गर्नु होला, अहिले चाहिँ आफ्नो कपी किन धेरै सक्ने भनेर होला। सिलबन्दी दरबाव पत्रको पनि राम्रै लेख्नुभएको छ, सिलबन्दी दरबाव पत्रको निष्कर्ष लेख्नुभएको रहेछ होइन। बजेट स्वीकृति प्रक्रिया खोइ यो पनि लेख्नु भएन। सेवा प्रभावकारी बनाउन सेवाले के कस्ता दायित्व निर्वाह गर्नुपर्छ भन्ने कुराहरू, शिष्ट व्यवहार गर्नुपर्छ, कर तिर्नुपर्छ, निर्वाचनको कुरा पनि, निर्वाचन आयोगको काम कर्तव्य र अधिकारको कुराहरू यो पनि लेख्नु भएको छ, यो पनि लेख्नु भएको छ, यो पनि लेख्नु भएको छ। त्यसपछि खोइ त निर्वाचनको एक काम कर्तव्य र अधिकार प्रमुख निर्वाचन आयुक्त कुनै निर्वाचन आयुक्तलाई प्रत्यायन गर्न सक्छ। परिचय खोइ त, परिचय, निर्वाचन आयोगको परिचय ठिकै लेख्नु भएको छ। यसमा चाहिँ यो संविधानमै भएको कुरा हो, तर बुँदा अलि लामो भए के गर्नु, यसलाई घटाउन पनि यो संविधानमा भएको यही कुरा घटाउन सक्नु भएन होला है।
उति नम्बर थियो, यसमा चाहिँ 5.25 नम्बरसम्म आउँछ। ठिक छ, बाँकीको मैले हेरेर पछि पठाइदिन्छु। हामी भोलि नियमित क्लासमा केही बुझिएन भनेदेखि त्यो सोध्नु होला, भोलि भएन भनेदेखि मैले 1-2 दिनमा पठाउँला। अब खास लेख्नुपर्ने के हो त, मेरो उत्तरमा जाउँ र त्यसपछि त्यसैमा छलफल गरौँ है। यहाँहरूले केही थाहा भएन भनेदेखि त्यसैमा सोध्नु होला। ल, अब चाहिँ नासुको साथीहरू जोडिनु भएको छ भने, जो जोडिनु भएको छ भनेदेखि पनि यहाँहरू सहभागी भइराख्नु होला। अब उत्तर हो, आखिरी उत्तर चाहिँ आज कोशी चौथोकै साथीहरू हुनुहुन्छ भनेदेखि चौथोको साथीहरू पनि जोडिराख्नु होला है। यी उत्तरहरू सबैलाई काम लाग्ने हुन्। देखेको छ कि छैन?
देखिरहेको छ सर।
ल, यो कुरा मैले सुरुमै भनिहालेँ। यो लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लेख्दा किन चाहिएन, हामीलाई त यो चाहिएन। के मैले फाइल खोल्छु है, don't save. यहाँहरूको फाइलहरू सबै बन्द गरिदिन्छु। यो धेरै फाइल खोलेको हुनाले यहाँ उ भयो, यहाँहरूको चेक गर्दाखेरि फाइल सबै खुलेको थिएँ, ती बन्द गरेँ। मैले कोशीको यहाँ अहिले जति लेख्नु भएको छ परीक्षामा अब यति लेख्न सकिन्छ कि सकिन्न भन्ने कुरा, यति लेख्न सक्नुभयो भनेदेखि त ठिकै छ है। प्रश्न र उत्तर यो PDF file बनाएको थिएँ मैले, सहिलो हुन्थ्यो भनेर यसलाई एकैचोटि गर्छु है। त्यसको फेरि सही, ल यसलाई मैले PDF बनाइदिन्छु है। यीमध्ये कुन प्रश्न अलिक गाह्रो लाग्यो कि कुनै? एकछिन यहाँहरूको फाइल धेरै खुलेको हुनाले मैले बन्द गरेँ है, यो यसले गर्दा धेरै झुक्क्यायो। कुनै गाह्रो क्वेसन स्पेसिफिक यो क्वेसनमा बढी फोकस गरिदिनुपर्छ भन्ने त छैन नि, सबै उस्तै हुन्।
बजेटको त्यो।
बजेटको यहाँहरूको धेरैमा अलिकति बिग्रेको छ है त्यो क्वेसन, खोइ किन हो, देखेको छ छैन है? छैन। मैले स्क्रिन सेयर गरेँ। अरू साथीहरू लास्टमा केही अरू कुरा पनि छ भनेदेखि सोध्नु होला। तर अब अहिले चाहिँ हामी विषयवस्तुमै जाउँ, किनकि अरूतिर जाँदाखेरि हामी सक्दैन। फेरि कुनै 14वटा प्रश्नको उत्तर लेख्नु भनेर चाहिँ 14 प्लस 2 16वटाको उत्तर लेख्नु भनेर त त्यसमा छलफल गर्नु भनेर त सानोतिनो कुरा होइन, होइन। त्यसमा चाहिँ हामी अब अरूतिर जान सक्दैनौँ। र यो कुरा मैले अघि पनि भनिसकेँ। यसमा के भनेको भनेदेखि कतिपय ठाउँमा चाहिँ, तर त्यस्तो लामो मैले बनाएको छैन आज चाहिँ, केही उत्तर अलिकति बुझाउनलाई मैले कहीँ ब्राकेटमा लेखिदिएको छु। ब्राकेटमा लेखेको चाहिँ यहाँहरूले त्यो कण्ठ गर्ने हो भने एकछिन बुझ्नु होला भनेर हो। खास गरी सिलबन्दी दरबार पत्रको सन्दर्भमा अरू सन्दर्भमा पनि सोध्ने भएको हुनाले मैले कतिपय ठाउँमा चाहिँ यो थप जानकारी भनेर चाहिँ थप जानकारी भनेर ब्राकेटमा राखेको छु। जानकारी यो ब्राकेटमा राखेको छ, त्यो ब्राकेटमा राखेको यहाँहरूले त्यो परीक्षामा लेख्ने होइन, बुझ्नको लागि मात्रै हो। अर्को मैले फेरि पनि भने विषयगत हामी प्रश्नको उत्तर लेख्ने अभ्यास गर्दैछौँ। यसमा चाहिँ सबैको उत्तर चाहिँ एउटै होइन, फरक फरक हुनसक्छ, किनकि यो उत्तर के लेख्ने, कुन बुँदा लेख्ने भन्ने पनि केही फिक्स हुँदैन, होइन। त्यसो भएको हुनाले यहाँहरूले यहाँ मैले दिएको उत्तरलाई पनि हुबहु कण्ठ गर्न नलागेर एउटा आइडिया मात्र लिने हो, त्यसमा चाहिँ आफूले पनि केही थपघट गरेर लेख्न सक्नुहुन्छ। ल, म यति कुरा गरेँ। मैले अघि पनि भनिहालेँ, फर्म्याटको कुरोमा यहाँहरूले धेरै चाहिँ फर्म्याट फर्म्याट भनेर चाहिँ त्यो तनाव नलाग्नु होला। अघि मैले भने जस्तै गरेर यहाँहरूले कोहीले भने डिओबिसी भने हुन्छन्, कोहीले टिओबिसी भने हुन्छन्, र कोहीले के गरिदिन्छ फेरि ल यो मेरो विद्यार्थी यसरी लेखेको विद्यार्थी पास भयो, यसरी लेख्नुपर्छ भनेका हुन्छन्। अहिले त यो साह्रै यो सस्तो प्रसारबाजी व्यापक छ के। अब एकजना विद्यार्थी पास हुन पाउन्न, त्यही टिकटकमा बनाउनु कता गरेका छन् अनि यसरी लेखेर पास भयो भन्दै हुन्छन्, अरूलाई त्यही हो कि भन्ने चाहिँ त्यो हुन्छ। त्यसो होइन, यहाँहरूले आफ्नै एउटा सिपको विकास गर्नु होला, होइन। पास चाहिँ प्रश्नले खोजे अनुसार उत्तर लेखियो भने जसरी लेखे पनि पास होइन्छ। यही लेखेर पास हुने, यो लेख्न नपाएको हुनाले फेल हुने भन्ने कुरा हुँदैन है। ल, म त्यति कुरा गरेँ। यहाँ चाहिँ म सिधै विषयमा गएँ। मैले यहाँ हाइलाइट गरेको छु, यहाँहरूले अन्डरलाइन गर्नु होला, होइन। यो 2.5 अङ्क, 2.5 अङ्क मात्रै चाहिँ अगाडि योभन्दा अगाडि केही लेखिराख्न जरुरी छैन। बरु यहाँ चाहिँ मैले यसमा अलि लामो लेखेको छु, यति सबै लेख्नु पर्दैन। यसबाट यहाँहरूले 4-5वटा मात्रै बुँदा चाहिँ है, 4-5वटा बुँदा लेख्दा हुन्छ। मैले यहाँ यसलाई अहिले धेरै लेखेको पनि घटाइदिउँला। एउटा सिमानाको कुरो यहाँले लेख्नुला भन्छु मैले। सिमानाको कुरो चाहिँ यहीँ भएकै मैले बोलिराख्नु पर्ने, यहाँले जानि नै हाल्नुहुन्छ। त्यसपछि जिल्ला भनेको सबै जिल्लाको नाम लेख्नुहोस् भनेको होइन। कोशी प्रदेशमा चाहिँ डट डट गरेर 14वटा जिल्ला रहेका छन् भनेर लेख्न सक्नुहुन्छ, होइन। जिल्लाको कुरा गरेको, सिमानाको कुरा गर्ने, जिल्लाको कुरा, जिल्लाको सबै नाम लेख्ने भनेको होइन यो, होइन। मैले चाहिँ यो लामो प्रश्नको सिलसिलामा उत्तर बनाएको थिएँ, अहिले पनि त्यही यहाँ कपी पेस्ट गरिदिउँ, यति लामो भएको सबै लेख्नुपर्ने छैन।
यो पनि जिल्लाकै सन्दर्भमा यसै एउटै बुँदा बनाए हुन्छ। यो चाहिँ सबभन्दा ठुलो जिल्ला चाहिँ ताप्लेजुङ हो भनेदेखि सबभन्दा सानो जिल्ला चाहिँ तेह्रथुम हो भनेर यदि जिल्लाको थप लेख्ने हो भनेदेखि यो राजधानीको कुरा पनि लेख्न सक्नुहुन्छ। र एउटा जनसङ्ख्याको कुरो चाहिँ यहाँले मैले एउटा बुँदा यो लेख्नु भने यसलाई दोस्रो यो लेख्नु भने त्यसपछि यो जनसङ्ख्याको कुरा चाहिँ जनसङ्ख्याको कुरा के छ भन्ने कुराहरू एकचोटि लेख्नु होला। यहाँले जिडिपीको कुरा पनि गर्नुभएको थियो, ठिक छ, जिडिपीको कुरा पनि लेख्दा हुन्छ होइन। अर्को चाहिँ यहाँ चाहिँ जातीय, अब यहाँले धर्म संस्कृति जात जाति पढ्नुपर्ने भएको त्यो पनि जान्नुभएको होला होइन। यहाँ चाहिँ धार्मिक सांस्कृतिक रूपमा चाहिँ विविधता रहेको छ र मुख्य रूपमा चाहिँ हिन्दू किराँत धर्मको चाहिँ बाहुल्यता रहेको छ भनेर हिन्दू किराँत बौद्ध होइन भनेको यो यहाँले कति जान्नुभएको छ, यो ठ्याक्कै यही हुबहु कण्ठ गर्नुहोस् भन्दैन मैले, यसबाट चाहिँ मिलाएर लेख्नु होला भने। त्यसपछि अरू सामाजिक संस्कृतिहरू जहाँ पनि यो कमन कुरा भएको हुनाले मैले लेखिदिएको, नेपालमा जहाँ पनि चाहिँ यो कुप्रथाहरू सामाजिक कुप्रथाहरू पनि छन्, त्यो त्यहाँ पनि छन् भनेको त्यहाँ धार्मिक स्थलहरू यी छन् भन्ने कुरा गरेँ। लगभग यो चाहिँ है यसमा यो प्रश्नको प्रमुख विशेषता भन्नेमा चाहिँ ठ्याक्कै यही लेख्नुपर्ने होइन, यहाँहरू धेरैले मिलाउनु भएकै छ। तर मैले यसमा सुझाव के हो भनेदेखि सकेसम्म यहाँले मैले अक्षांश लेखेको रहन्छ, कति लेख्ने भन्ने हुँदो रहेछ कि है, यो धेरै यसो लेख्नुपर्ने कुराहरू त्यसो भएको हुनाले छोटा छोटा बुँदा बनाएर यो मैले अघि सुरुमा हेरेँ एकजना साथीको नम्बर पनि राम्रै दिएँ, छोटा छोटा बुँदा बनाउनु भएको थियो। हो त्यसरी नै त्यहाँको जनसङ्ख्या यति छ, सिमाना यस्तो छ, अझ अक्षांश देशान्तर थाहा छ भने त्यो पनि लेखिदिने, यति जिल्ला रहेका छन्, धर्मको कुरा पनि गरिदिने, जात जातिको कुरा पनि गरिदिने, जिडिपीको कुरा पनि गर्नुभयो, छोटो छोटो बुँदा बनाएर गर्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। र त्यसपछि दोस्रो चाहिँ पार्टमा थियो, यो 2.5 अङ्कको लागि यो थियो, कोशी प्रदेशका बासिन्दाहरूको आर्थिक अवस्था सुदृढ गरेर चाल्नुपर्ने कदम भनेको थियो। आखिर सबैको कुरा यही नै हो। मैले पर्यटनको लेखेको रहेछ, यहाँले भन्नुभएको थियो पर्यटनको कुरा पनि, किनकि कोशी प्रदेश चाहिँ पर्यटनको लागि धेरै सम्भावना भएको भने पर्यटन र जलविद्युतको कुरा गर्नुभएको थियो, त्यो थप्ने हो यहाँले, मैले डडर लेखेको छ नि। जसरी पनि 4-5 वटा बुँदा लेख्ने, यो पर्यटन अनि जलविद्युत यहाँले भनेकोबाट मैले अघि सम्झेको जलविद्युतका कुराहरू यस्ता या अरू पनि अझ केही छुटेको छ भनेदेखि चाहिँ थप्न सक्नुहुन्छ। मैले लेखेको एउटा चाहिँ अब नेपाल यो मुख्य रूपमा कृषि पेसामा निर्भर भएको र कृषि चाहिँ कृषिको आधुनिकीकरण व्यवसायीकरण नगरेको हुनाले अब जुनसुकै प्रदेशको पनि विकास गर्नको लागि कृषिको चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, बजारीकरण गर्ने भन्ने कुरोलाई चाहिँ हामीले प्राथमिकता दिनु पऱ्यो नि हाल्यो। अर्को चाहिँ अब कोशी प्रदेशमा उद्योग कल कारखानाको पनि राम्रो सम्भावना भएको हुनाले होइन, स्थानीय उत्पादन आधारित उद्योग कल कारखानाको विकास गरियो भनेदेखि कोशी प्रदेशका बासिन्दाको आर्थिक अवस्था सुदृढ गर्न सकिन्छ। अर्को चाहिँ हामीले गरिबी निवारण, त्यो गरिबी पनि है त्यहाँ पनि अब सबै प्रदेशमा गरिबी छ, गरिबी निवारणको लागि चाहिँ स्थानीय मागमा आधारित र स्थानीय सिप साधन स्रोतको उपयोग हुने गरी गरिबी निवारणका कार्यक्रम पनि सञ्चालन गर्नु पर्यो भनेको। अर्को चाहिँ प्रदेशको आधारभूत पूर्वाधार है, आधारभूत पूर्वाधार भन्ने बित्तिकै सडकदेखि लगेर सिँचाइदेखि लगेर विद्युतका कुराहरू यो आधारभूत भौतिक भनेर लेखिदिँदा पनि हुन्छ है, अथवा यहाँ पूर्वाधार भन्ने पढ्नु भएको छ, भौतिक आर्थिक सामाजिक पूर्वाधार भन्ने तोकिदिन पनि सक्नुहुन्छ, त्यो पूर्वाधार पनि विकास गर्नु पर्यो र शिक्षा स्वास्थ्य आदिमा चाहिँ लगानी अभिवृद्धि गर्नु पर्यो र बैङ्क र वित्तीय संस्थाको पहुँच वृद्धि गर्नु पर्यो, पर्यटनको धेरै सम्भावना भएको हुनाले पर्यटनको यो प्रवर्धन गर्नु पर्यो भनेर लेख्न सक्नुहुन्छ र विकास गर्नु पर्यो। जलविद्युतको पनि सम्भावना धेरै भएको हुनाले हामीले चाहिँ यो जलविद्युतको के गर्नु पर्यो भनेदेखि उत्पादन चाहिँ बढाउनु पर्यो, त्यसको लागि लगानी गर्नु पर्यो भन्ने कुराहरू। यी बुँदाहरू मलाई लाग्छ डडर लेखेको के हो भनेदेखि त्यति गाह्रो छैन, यहाँहरूले पनि यी सबै बुँदा कण्ठै गरेर भन्दा पनि यो अलिकति कन्सेप्ट बुझ्नुभयो भनेदेखि आफैले पनि थप्न सक्नुहुन्छ भन्ने किसिमले मैले धेरै लेखेँ, यसमा धेरै डाटा पनि हाल्नुपर्ने छैन। र यो सारमा चाहिँ मैले के भने भनेदेखि यो उपायहरू भनेको थियो, छोटो एक लाइन बुँदा लेखिएन, निष्कर्ष सहित भनेन मैले यसलाई, सारमा भनेको के गर्नु पर्ला भनेको थियो। सारमा चाहिँ कोशी प्रदेश विकास र समृद्धिको आधार हो होइन, सबैलाई यस्तो लेख्न सक्नुहुन्छ, मधेसलाई पनि यही लेख्न सक्नुहुन्छ, लुम्बिनीलाई पनि लेख्न सक्नुहुन्छ, बागमती भइ नै हाल्यो होइन। आधार भएकोले त्यहाँका बासिन्दाको आर्थिक अवस्था सुदृढ गर्न तत्काल चाहिँ माथि उल्लेख लगायतका उपयुक्त कदम चाल्नुपर्छ भन्ने किसिमले सोझो तरिकाले चाहिँ यहाँले यसरी निष्कर्ष लेखिदिन सक्नुहुन्छ। यो 2.5 नम्बर, 2.5 नम्बरमा चाहिँ यस्तोमा निष्कर्ष नलेखे पनि भन्ने हो लोकसेवा आयोगको मान्यता चाहिँ होइन। तर पछिल्लो समय फेरि अब यो यति लेखिसकेपछि एउटा चाहिँ बुँदा चाहिँ लेख्दै के हुन्छ र होइन, बरु माथिकै समय यो अलिकति बचाएर एउटा बुँदा मात्रै थप लेखिदिँदा हुन्छ भन्ने चाहिँ त्यो हो, त्यो अनुसार लेख्न सक्नुहुन्छ। यो सजिलो प्रश्न पनि थियो।
यो अङ्क छुट्याएकोमा चाहिँ सारमा भन्ने नलेख्दा पनि हुन्छ सर?
अङ्क छुट्यामा यो भनिन्छ कि 2.5 है यो अथवा योभन्दा चाहिँ बराबर अथवा यति नम्बर भएकोमा त, किनकि पार्ट पार्ट भइहाल्यो कि 2.5 एउटा भयो, 2.5 अर्को भयो, यतिको लागि चाहिँ होइन 2.5 अङ्क वा सोभन्दा कमको लागि चाहिँ यो निष्कर्ष सिष्कर्षको चक्करमा नलागे पनि हुन्छ भन्ने हो।
हजुर।
तर अब पछिल्लो अवस्थामा चाहिँ के हो भनेदेखि यसरी चाहिँ उत्तर लेखेको छ। अब एउटा कुरा माथिकै बुँदालाई एउटा चाहिँ समग्रमा सबै कन्क्लुजन खालको एउटा पोइन्ट लेख्दैखेरि फरक पर्दैन होला भन्ने ठानेर मैले पनि चाहिँ लेखेँ। मैले कतै लेखिदिएको हुन्छु, कतै लेखिदिएको हुन्न, तर यहाँ चाहिँ अलिकति चाल्नुपर्ने उपायहरू भन्ने भएको हुनाले सार खिच्न पनि सजिलो खालको भएको हुनाले मैले सारको कुरा गरेको थिएँ। त्यसपछि दोस्रो प्रश्न एकमुष्ट रहेछ, वातावरण व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ होइन? अलिकति यो गाह्रो क्वेसन थियो, वातावरण व्यवस्थापन र दिगो विकास बिचको अन्तर सम्बन्ध भनेको थियो होइन, दुईटाको बिचको कस्तो अन्तर सम्बन्ध छ भन्ने कुरो चाहिँ यसमा एकचोटि यहाँले लेखेको पढ्नु भएको छ, देख्नु भएको छ? मैले पानी पिएँ। कोही एकजनाले यो फेरि ब्राकेटमा लेखेँ मैले फेरि यहाँ लेखिदिएको हुनाले ए सरले पनि त्यस्तै लेख्नु भएको छ, हामी पनि लेखौँ भनेर खालि यो परिभाषा चाहिँ बुलेट बुलेट धेरै लेख्नु रहेछ। यो नम्बर बाँडेको छैन, प्रायः 1 नम्बर जति होला भन्ने हिसाबले यो मात्रै हो, यो अथवा है यसरी लेख्न सक्नुहुन्छ भनेर हो यो। म नोटमा चाहिँ यसलाई ब्राकेटमा राखिदिन्छु, एउटा मात्रै लेख्नु, यति मात्रै लेख्नु भए हुन्छ। एकचोटि कोहीले पढिदिनुहुन्छ? म यति
सर म
हुन्छ सर,
पानी पिउनु
पढिदिन्छु।
पढिदिन्छु।
पढ्नु
वातावरण व्यवस्थापनको पढ्ने हो सर। वातावरण व्यवस्थापन मानव गतिविधिका कारण वातावरणमा पर्ने नकारात्मक प्रभावलाई कम गर्दै प्राकृतिक स्रोतको संरक्षण, सदुपयोग र दिगो उपयोग सुनिश्चित गर्ने समग्र प्रक्रियालाई वातावरण व्यवस्थापन भनिन्छ। यसको उद्देश्य स्वच्छ, सुरक्षित र सन्तुलित वातावरण कायम राख्नु हो। वायु, पानी।
ठिक छ, भयो पुग्यो पुग्यो। यति भएपछि अथवा यहाँले अघि भनेका कुरा पनि अब ठिकै थियो। हामी यो पाठ पढ्दाखेरि डिटेलमा चाहिँ त्यो पढेका छौँ, त्योबाट चाहिँ यहाँहरूले नम्बर बाँड्दै गएपछि मैले अलिक धेरै लेख्थेँ, नम्बर बाँडेर यस्तो नम्बर नबाँडेको बेला चाहिँ 1 + 4 को हुन्छ भन्ने कुरो, परिभाषा अर्थ सोधेको बेला चाहिँ 1 नम्बर जतिको यो हुन्छ, बाँकी चाहिँ 4 नम्बर जतिको यो हुन्छ। यसैमा चाहिँ अरू पनि केही महत्त्वपूर्ण कुरा छ भने लेख्न सक्नुहुन्छ, अथवा यसैलाई पनि ठ्याक्कै उयो कायम गर्नु वातावरण व्यवस्थापन भनिन्छ भने त दुईवटा परिभाषा नलेख्नु भन्ने हिसाबले मैले यसलाई ब्राकेटमा राखेको थिएँ, अरू तरिकाले लेखेको भए हुन्थ्यो। वायु, पानी, माटो, वन, जैविक विविधता लगायत प्राकृतिक स्रोत संरक्षण, नियन्त्रण र व्यवस्थापन गरी वातावरणीय सन्तुलन कायम राख्न गर्ने सम्पूर्ण कार्यको समग्र व्यवस्थापन वातावरण व्यवस्थापन, यो पनि परिभाषा भयो होइन, यो पनि परिभाषा भयो। दुईवटा लेख्न जरुरी छ, एउटा लेख्ने र बाँकी चाहिँ अरू केही थाहा छ भनेदेखि त्यो चर्चा गर्ने भनेको हो होइन। तर यहाँ नम्बर पनि ठ्याक्कै नभएको हुनाले मैले चाहिँ यसको उद्देश्य स्वच्छ, सुरक्षित र सन्तुलित वातावरण कायम राख्नु हो भन्ने किसिमले मैले एउटा यो बुँदा थपेँ, यो बुँदा थपेँ, एउटा चाहिँ अर्थ लेखेँ, अर्को चाहिँ मैले ठ्याक्कै यहाँ उदाहरण यस बेला फुरेन, यसको उदाहरण लेख्ने जस्तो पनि नभएको हुनाले एउटा अर्को वाक्य लेखेँ। 1 नम्बरलाई यतिले पुग्यो, यसलाई चाहिँ मैले ब्राकेटमा राखेँ। यसरी परिभाषा नै धेरै नलेख्नु होला भनेको एउटा लेख्ने, बरु अरू कुरा लेख्नुपर्छ त्यो टाइममा। र गाह्रो चाहिँ यहीँनिर थियो, यो अलिक गाह्रो पनि हो, मलाई पनि यसको उत्तर लेख्दाखेरि अलि कसरी बुँदा बनाउने भन्ने सन्दर्भमा अलि जटिलै छ। वातावरण व्यवस्थापन र दिगो विकास बिचको अन्तर सम्बन्ध भनेको छ। पछिल्लो समय यहाँहरूलाई खोइ किन यो अन्तर सम्बन्ध क्वेसन धेरै सोध्ने गरेको छ साथीहरू, अन्तर सम्बन्धको क्वेसन है। गत साल
तर यसमा चाहिँ प्राय सबै झुक्किँदो रहेछ।
जस्तो मैले गत साल यो अन्तर सम्बन्धको के सोधेको थियो भनेदेखि साई शाखा अधिकृतलाई सोधेको थियो होला, यो विकास र मानवाधिकारको बिचको अन्तर सम्बन्ध भनेको थियो। अनि विकास र मानवाधिकार बिचको अन्तर सम्बन्ध सोध्छ। कहिले सूचनाको हक र यो लोकतन्त्र बिचको सुशासन बिचको अन्तर सम्बन्ध सोध्छ होइन। कहिले गरिबी र यो बेरोजगारी बिचको अन्तर सम्बन्ध सोध्छ। यो अन्तर सम्बन्ध भनेको चाहिँ यहाँहरूले समानता लेखिदिने गर्नुहुन्छ धेरैले, समानता होइन कि एकले अर्कोलाई कसरी प्रभाव पारेको छ भन्ने कुरा त्यसै आखिर त्यही त हो नि, तपाईँको मेरो सम्बन्ध के छ भने जस्तै त हो नि है। त्यो भएको हुनाले समानता लेख्ने होइन, होइन, बरु थोरै लेख्नुहोस् तर अन्तर सम्बन्धकै बुँदाहरू यहाँहरूले यो लेख्नु होला। अहिले मैले भने एउटा दिगो विकासका मुख्य तीनवटा आयामहरू मध्येको एउटा आयाम चाहिँ वातावरणीय आयाम हो। दिगो विकास र वातावरण बिच अन्योन्याश्रित सम्बन्ध हुन्छ। अब यसलाई त यो बुलेटै नबनाएर सुरुको यो सुरुवात भन्दा पनि भयो होइन। यहाँले बुझ्नुहुन्छ दिगो विकासका आयामहरू बुझ्नु भएको छैन होइन। दिगो विकास भनेको यसरी चाहिँ खासै छैन, थाहा छैन, पटक पटक भनेको छु मैले त्यो हो, त्यो हो।
आर्थिक, सामाजिक, वातावरण।
पछि अहिले शासकीय भनेको सबैको समग्र चाहिँ शासकीय हो होइन, सामाजिक, अर्को आर्थिक र वातावरणीय आयाम हो।
आर्थिक, वातावरण।
चित्र बनाइदिँदा पनि राम्रै हुन्थ्यो होइन, तर 5 नम्बर छ। अब चित्र बनाउँदाखेरि पनि अब यो समय व्यवस्थापन गर्न नसकेला भनेर चाहिँ नबनाएको। यी तीनवटा आयाम मध्येको एउटा आयाम के हो भनेदेखि वातावरणीय आयाम हो है। त्यो भएको हुनाले यो वातावरणीय आयाम र यसको बिचको एकदमै घनिष्ठ सम्बन्ध भइ नै हाल्यो होइन। वातावरण व्यवस्थापनकै सफलताबाट के हुन्छ भने दिगो विकासको लक्ष्य, दिगो विकास हासिल हुन्छ भन्ने किसिमले लेख्न सक्नुहुन्छ। एउटा मैले त्यही गरेँ। अर्को वातावरण व्यवस्थापनले मुख्य रूपमा वातावरण व्यवस्थापन भनेको के हो भन्ने कुरा गरेको कि हामीले प्राकृतिक स्रोत साधन जस्तो वन जङ्गल, जलस्रोत, जमिनको संरक्षणमा गर्नमा जोड दिन्छ भने दिगो विकासले भविष्यका सन्ततिको आवश्यकतामाथि आँच नआउने गरी यस्ता स्रोत साधनको प्रयोगमा जोड दिन्छ। यो सम्बन्ध छ भनेको क्या। वातावरण व्यवस्थापनले जैविक विविधताको संरक्षण गर्छ। वातावरण व्यवस्थापनले चाहिँ के गर्छ भने जैविक विविधताको संरक्षण गर्छ यसको कारण के हुन्छ भनेदेखि उसले जैविक विविधताको संरक्षण गर्यो भनेदेखि विकास के हुन्छ त दिगो हुन्छ भन्ने कुरा गर्यो। वातावरण व्यवस्थापनले के गरिदिन्छ भनेदेखि जनसङ्ख्या वृद्धिलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ र त्यसरी चाहिँ हामीले जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गऱ्यौँ भनेदेखि त्यसबाट के हुन्छ भनेदेखि विकास चाहिँ दिगो हुन्छ, दिगो विकास हुन्छ। वातावरण व्यवस्थापनले भूक्षय, वन विनाश, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप चाहिँ के गर्छ भनेदेखि कम गराउँछ है। हामीले चाहिँ वातावरण व्यवस्थापन गर्न सकियो भनेदेखि विभिन्न विपदहरू चाहिँ कम हुन्छ। यी विपद कम जानु भनेको त्यसले के हुन्छ भनेदेखि विकासलाई चाहिँ दिगो बनाउँछ भनेको त्यसले चाहिँ आर्थिक विकासका कुराहरू, अरू सामाजिक विकासका कुराहरू पनि योगदान गर्छ भनेको वातावरण व्यवस्थापनले प्राकृतिक स्रोत साधनको दीर्घकालीन संरक्षण गर्छ, जसको कारण के हुन्छ यो विकास चाहिँ दिगो हुन्छ। वातावरण व्यवस्थापनले वातावरणीय ह्रासलाई चाहिँ न्यूनीकरण गर्छ, जसको कारण दिगो विकास हुन्छ। अर्कोतिर दिगो विकास भयो भनेदेखि चाहिँ पर्यावरणीय पक्षका साथसाथै आर्थिक, सामाजिक, शासकीय समग्र पक्षमा चाहिँ के हुन्छ भन्ने सुधार गर्न खोज्छ, जसबाट के हुन्छ भनेदेखि भनेको आर्थिक विकास हुनु, सामाजिक विकास हुनु, शासकीय दिगो विकास हुनु भनेको चाहिँ यी सबै वातावरणीयका पर्यावरणीयका साथसाथै यी तिनटै है। मैले शासकीयको कुरा पनि गरेँ किनकि अब पछिल्लो समय हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि एउटा चाहिँ यो शासकीय सुधारका कुराहरू भनेर हाम्रो एउटा गोलमा जो राखेको छ नि, 16 नम्बर गोलमा चाहिँ peace, justice and strong institution भनेर शान्ति, न्याय र सबल यो संस्थाका संयन्त्रको कुरा गरेको हुनाले त्यसलाई पनि दिगो विकास एउटा आयाममा चाहिँ 3+1 भन्ने गरिन्छ अरे दिगो विकास आयामहरू हो। यी चाहिँ यो दिगो विकास भयो भनेदेखि यो पक्ष त राम्रो भइ नै हाल्यो, आर्थिक, सामाजिक, शासकीय पक्षमा सुधार हुन खोज्छ। यी सबै पक्षमा सुधार भयो भनेदेखि समग्र वातावरण व्यवस्थापनमा के हुन्छ भनेदेखि सहयोग पुग्न जान्छ। यस प्रकारले यो वातावरण व्यवस्थापन र दिगो विकास बिच चाहिँ घनिष्ठ सम्बन्ध हुन्छ भनेर अलिकति बढी चाहिँ यो अन्तर सम्बन्धको कुरा गर्दाखेरि कसरी यो एकले अर्कोलाई सहयोग गरेको छ भन्दाखेरि यतिसम्म मैले बुँदा बनाएँ। यसमा यहाँहरूले केही अझै यो पनि थपौँ भन्ने खालको बुँदाहरू छ, तर यहाँहरूले उत्तरको बुँदा के हुनु पर्यो भनेदेखि खास गरी दिगो विकासले वातावरण व्यवस्थापनलाई कसरी त्यसले चाहिँ यो प्रभाव पारेको छ होइन, सकारात्मक नकारात्मक जे पनि हुनसक्छ, र वातावरण व्यवस्थापनले दिगो विकासलाई कसरी प्रभाव पारेको छ भन्ने कुराबाट चाहिँ यहाँहरूले बुँदा बनाउने हो। केही फुरे यहाँहरूले यति भन्दै गर्दाखेरि कि फुरेन? पछि यहाँहरूले कुल माइन्डमा चाहिँ ए ल सरले यसरी भन्नुभएको थियो, यसको के रहेछ भनेर चाहिँ केही फुराउने प्रयास गर्नु होला, पक्कै पनि फुर्छ होला भन्ने ठान्छु मैले। तेस्रोमा गएँ है मैले। तेस्रो के थियो भनेदेखि यो चाहिँ साह्रै महत्त्वपूर्ण प्रश्न यहाँहरूको लागि। पछिल्लो समय एकदम यो बर्निङ इस्युको रूपमा आइराखेको छ। खास गरी अब राज्यले चाहिँ सामाजिक सुरक्षामा खर्च बढिराखेको छ, यो धान्नै सक्दैन भन्ने किसिमले यो सवाल आएको छ। यहाँ चाहिँ सायद पनि नम्बर पनि बाँडेको थिएँ जस्तो लाग्छ यो यहाँहरूलाई दिएको प्रश्नमा। सामाजिक सुरक्षा भन्नाले है एकचोटि हेरौँ, सामाजिक सुरक्षा भन्नाले पेजमा भएको साथीहरू पनि कमेन्ट गर्नु होला, म बेला बेला हेरिराखेको हुन्छु है। सामाजिक सुरक्षा भन्नाले के बुझिन्छ? नेपालमा सामाजिक सुरक्षामा देखिएका समस्या के हुन् र समाधानको उपायहरू लेख्नुहोस् भनेको छ है। यो क्वेसन पनि सजिलो पनि छ, महत्त्वपूर्ण पनि छ। सामाजिक सुरक्षा भनेको यो फेरि सबै लागि हो है, यो चाहिँ नासुलाई पनि हो, कोशीलाई पनि सबैतिर छ। जोखिम सम्भाव्य नागरिकलाई अथवा जोखिममा भएका नागरिकलाई भन्न सक्नुहुन्छ होइन, जोखिममा भएका, यो हामी पाठ कतिको पढाइ भइसकेको छ, कसैको बाँकी छ होइन। जोखिममा भएका नागरिकहरूलाई चाहिँ मानवीय मर्यादा रक्षाको लागि आधारभूत आवश्यकताको परिपूर्ति सुनिश्चित गर्ने कार्यलाई हामी के भन्छौँ भनेदेखि सामाजिक सुरक्षा भन्छौँ। यो चाहिँ औपचारिक र अनौपचारिक गरी दुई किसिमको हुन्छ होइन, यही अरू लेख्न पनि सक्नुहुन्छ। नेपालमा सामाजिक सहयोगको रूपमा मासिक रूपमा भत्तादेखि विभिन्न सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन भएका छन्। अब यसमा चाहिँ यहाँहरूले के लेख्न सक्नुहुन्छ, अरू कुरा लेख्न सक्नुहुन्छ, केही कार्यक्रमको नाम लेख्न सक्नुहुन्छ, तर नम्बर बाँडेको छैन। पछाडि चाहिँ यसले समस्या पनि सोधेको छ, समाधान उपाय पनि सोधेको हुनाले लेख्नुपर्ने कुरा यहाँ धेरै भएको हुनाले हामी यसैमा चाहिँ भन्नाले के बुझ्नु छ भन्नेमा चाहिँ योभन्दा धेरै चाहिँ समय दिन सक्ने अवस्थामा छैन। यसलाई छोटो लेख्ने, त्यसपछि यतातिर जाने त। नेपालमा सामाजिक सुरक्षामा देखिएका समस्या के भयो भनेदेखि एउटा चाहिँ सामाजिक सुरक्षा सम्बन्धी दीर्घकालीन सोचको अभाव छ, हचुवाको आधारमा कार्यक्रम घोषणा हुने गरेको छ। यसले के भनेको भनेदेखि कहिले चाहिँ हामी के गर्छौँ भनेदेखि एकल महिलालाई पनि भत्ता दिने भनिदिन्छौँ, कहिले चाहिँ यो 70 वर्ष उमेर भन्छौँ, कहिले फेरि होइन 70 68 वर्ष दिउँ भनिदिन्छौँ होइन, कहिले फेरि होइन फेरि 70 वर्ष पुर्याउँ भनिदिन्छौँ। यो अलिकति के भयो भनेदेखि हचुवाको आधारमा भयो कि होइन। कहिले चाहिँ हामीले यो के भन्छ अपाङ्गताको पनि विभिन्न प्रकारलाई चाहिँ हामीले भत्ता दिने कुरोमा पनि यति दिउँ भन्छौँ, अर्कोचोटि फेरि यसरी बाँडौँ भन्छौँ। हाम्रो मुख्य कुरो चाहिँ यसमा स्पष्ट चाहिँ दीर्घकालीन सोचसहितको चाहिँ नीति हुन सकेन, हामी एकदम हचुवाको आधारमा यो काम गरिराखेका छौँ भन्ने कुरा हो।
मैले यहाँहरूलाई फेरि भने, यहाँहरू कतिले फेरि जान्नु होला, सामाजिक सुरक्षा भनेको चाहिँ यो धेरैले त उही यो सहायताको कुरा मात्रै गर्नु होला होइन। सामाजिक सहायता, सामाजिक कोही नयाँ साथीलाई त्यो थाहा नहुन सक्छ। फेरि सामाजिक सहायता भनेको भत्ता भन्छु नि हामी, भत्ता यो 8 वर्गलाई मात्रै दिन्छ, भत्ताको कुरा गर्नु होला। यो त 8वटा यो समुदायलाई 8वटा वर्गलाई मात्रै दिन्छ, यो मात्रै होइन। सामाजिक सुरक्षा भनेको योभन्दा धेरै हो। मैले यहाँलाई भनेको थिएँ, यसलाई चाहिँ सूत्र पनि बनाइदिएको थिएँ, सारो काशी ल भनेर भनेको सामाजिक सहायता पनि हो, रोजगार कार्यक्रम भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रम सञ्चालन छ त्यो पनि हो। अनि कामदार अथवा यो कर्मचारी सुरक्षा भनेको यो पेन्सनका कुराहरू, बिमाका कुराहरू, उपदानका कुराहरू, यी पनि सामाजिक सुरक्षा हुन्। अनि यो सिप सिकाउने है, लघु ऋण दिने, विभिन्न लक्षित कार्यक्रम हामीले जो सञ्चालन गरेका हौँ सबै के हुन् भनेदेखि सामाजिक सुरक्षाका कार्यक्रम हुन्। त्यसो भएको हुनाले फेरि धेरैले के हुन्छ भने सामाजिक सुरक्षा त्यो भत्तालाई मात्रै बुझ्नुभयो भनेदेखि फेरि यहाँहरूको सोचाइ एकदम साँगुरो हुन्छ, त्यसबाट उत्तरको सबै कम्पोनेन्ट चाहिँ समावेश नहुन सक्छ। यो भनेको भत्ता मात्रै होइन कि नागरिकहरूलाई सम्मानपूर्वक जीवनयापन गर्नको लागि है, सम्मानपूर्वक जीवनयापनलाई सुनिश्चित गर्नको लागि राज्यले प्रदान गर्ने विभिन्न यो सहुलियत सुविधा कार्यक्रमलाई समग्रमा हामीले के भनेको भनेदेखि सामाजिक सुरक्षा भनेको। यहाँहरूले छुटेका साथीहरूले पछि फेरि पढ्नु होला। एउटा यो बुँदा भयो। अर्को चाहिँ हाम्रो के छ भनेदेखि यो वित्तीय दिगोपन कायम गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। अहिले पनि हाम्रो बजेटमा चाहिँ हरेक वर्ष सामाजिक सुरक्षा खर्चमा हुने चाहिँ यो सामाजिक सुरक्षा खर्च पनि चाहिँ दायित्व बढिराखेको छ, यो अनिवार्य खर्च पनि भयो। र यही गतिले चाहिँ हाम्रो खर्च बढ्दै गयो भनेदेखि एकातिर हामीले चाहिँ अब 60 वर्ष, कहिले के 68 वर्ष, कहिले 70 वर्ष भनेका छौँ, यो उमेर समूहको मान्छे पनि बढिराखेका छन्, त्यसै वृद्धको सङ्ख्या बढिराखेको छ होइन। हामी दर पनि बढाइराखेका छौँ, तर हाम्रो चाहिँ राजस्व परिचालन क्षमता नबढेको हुनाले हामीले यो सामाजिक सुरक्षा प्रदान गर्ने कार्य एकदमै चुनौतीपूर्ण छ। हाम्रो बजेटले कहिलेसम्म थेक्छ भन्ने कुरा हो कि यो अहिले के भएको छ भने विगत केही वर्षदेखि आन्तरिक राजस्वले नपुगेर यो त अनिवार्य दायित्व भएको हुनाले आर्थिक वर्षको अन्तमा चाहिँ यो आन्तरिक ऋण लिएर चाहिँ वास्तवमा यो सामाजिक सुरक्षा भत्तामा चाहिँ यो भुक्तानी दिनुपर्ने अवस्था छ। वित्तीय दिगोपनाको कार्य भनेको हाम्रो चाहिँ पैसा जुटाउने काम चाहिँ एकदम चुनौतीपूर्ण छ, यसलाई हामीले कसरी व्यवस्थापन गर्ने हो त्यो कुरा गऱ्यौँ। अर्को चाहिँ लक्षित वर्गको पहिचान गर्न सकिएको छैन। हामीले संविधानमा पनि के भनेको छ भनेदेखि आर्थिक सामाजिक रूपमा चाहिँ यो पछि परेको वर्गलाई हामी सामाजिक सुरक्षा दिने भनेको होइन। तर यहाँहरूलाई थाहा छ काठमाडौँमा चाहिँ ठुला ठुला महल छन् होइन, मासिक चाहिँ 5-6 लाख चाहिँ भाडा पनि बुझेका होलान्, तर उनीहरूले फेरि सामाजिक सुरक्षा भएर 70 वर्ष पुगेका व्यक्तिहरूले होइन अथवा अरू विभिन्न अवस्थाका छन् तिनीहरूले पनि सामाजिक सुरक्षा भत्ता लिइराखेका छन्। तर यसले त के हो भनेदेखि त्यो सामाजिक सुरक्षा भत्ता नदिँदाखेरि सम्मानपूर्वक जीवनयापन गर्न नसक्ने व्यक्तिहरूलाई उनीहरूलाई पनि जोखिममा नपर्नु भन्नलाई दिएको हो। हामीले लक्षित वर्गको पहिचानै गर्न सकेन, हचुवाको आधारमा बाँड्यौँ भनेको के होइन। खास गरी यो धनीहरूले सम्पन्नहरूले पनि यसको चाहिँ यो लाभ लिन पुगे, जो चाहिँ सामाजिक सुरक्षाको यसको उद्देश्य होइन भन्ने कुरा हो कि। अर्को चाहिँ छरिएका एवं टुक्रे कार्यक्रमको बाहुल्यता छ भनेको यो विभिन्न निकायले यो कार्यक्रम सञ्चालन गरिराखेका छन्। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ भत्ता बाँड्नेको चाहिँ काम त्यसले गरेको छ। अनि त्यस्तै गरेर नगरपालिकाले पनि यस्तै विभिन्न खालका कार्यक्रम सञ्चालन गरेका छन्। महिला बालबालिका समाज कल्याण मन्त्रालयले पनि काम त्यस सामाजिक सुरक्षाको काम गरिराखेको छ। अनि त्यस्तै गरेर सहकारी गरिब निवारण मन्त्रालय भन्ने छ, पनि धेरै निकायले चाहिँ आफ्नो, अनि अर्को चाहिँ सामाजिक सुरक्षा कोष भन्ने छ। यति धेरै निकाय छन् कि होइन, हो त्यो विभिन्न छरिएका निकायले आफ्नो तरिकाले कार्यक्रम सञ्चालन गरिराखेका छन्। तिनीहरू बिचमा चाहिँ एकदम टुक्रे कार्यक्रमको बाहुल्यता भयो भन्ने कुरा हो। अर्को चाहिँ इनेबलिङ कल्चरभन्दा पनि फिडिङ कल्चरको विकास हुँदै गएको छ। हामीले चाहिँ सामाजिक सुरक्षा दिएर उनीहरूको चाहिँ उत्पादनशील हुन त हाम्रो योजनाका बुकहरूमा पनि पछिल्लो समय त सामाजिक सुरक्षालाई उत्पादनशील बनाउने के के गर्ने भनेको छ, तर पनि फिडिङ कल्चरै छ क्या। हामीले चाहिँ यो दुई छाक टार्नको लागि चाहिँ यो माछा मार्ने कला सिकाउनुभन्दा पनि दुई छाक टार्नको लागि माछा मारेर दिएको छौँ भन्ने जस्तो भइराखेको छ होइन। हामीले चाहिँ भत्ता दिन्छौँ, त्यो भत्ताको चाहिँ दुरुपयोग हुन्छ। गत वर्ष मात्रै रामेछापबाट यहाँहरूले हायु समुदायको मान्छेहरूले पैसा बुझेर चाहिँ पोखरा घुम्न गएको कुरा थाहा पाउनु भएको थियो होला होइन। उनीहरूलाई त्यो पैसा लिएर त्यसलाई उत्पादनशील ढङ्गले प्रयोग गर्ने होइन कि खालि त्यसलाई चाहिँ यो के गर्ने, यो परनिर्भर बन्ने, त्यसलाई चाहिँ उही यो सामान्य गर्जो टार्नको लागि प्रयोग गर्ने खालको त्यो भएको छ होइन। त्यसलाई चाहिँ अलिकति के भन्छ हामीले फिडिङ कल्चरको विकास गर्यौँ भन्ने कुरा गरेँ मैले। अर्को सामाजिक सुरक्षा सम्बन्धी हाम्रो भरपर्दो तथ्याङ्क र सूचनाको अभाव छ, कति खर्च लाग्ने हो भन्ने पनि छैन, एकदम हचुवाको आधारमा माथि पनि के कुरा गर्यो। योगदानमा आधारित सामाजिक सुरक्षा पनि हामी सुरु त गरेका छौँ, तर त्यो प्रभावकारी नहुँदाखेरि होइन, प्रभावकारी हुन सकेको छैन। अहिले पनि खास गरी यो चाहिँ निजी क्षेत्रका यो उद्योग प्रतिष्ठानमा निजी क्षेत्रमा चाहिँ योगदानमा आधारित चाहिँ हामीले अनिवार्य गर्ने भन्यौँ। 2076 सालमा यो नयाँ युगको सुरुवात भनेर तामझाम गरेर धेरै प्रचार प्रसार गरियो, तर अहिले पनि एकदमै यो चाहिँ नगण्य रूपमा मात्रै कार्यान्वयन भएको छ। यो समस्या भयो। यस्तै गरेर अर्को अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकलाई पनि हामी सामाजिक सुरक्षा कार्यक्रममा खासै आबद्ध गर्न सकेनौँ। सामाजिक सुरक्षा कार्यक्रममा निजी क्षेत्र र गैर सरकारी क्षेत्रको चाहिँ क्षेत्रसँग आवश्यक सहकार्य गर्न सकेको छैन। सामाजिक सुरक्षा कार्यक्रममा पनि समन्वय, अनुगमन र मूल्याङ्कन प्रणाली चाहिँ एकदम कमजोर छ। र यहाँ पनि अझै हाम्रो मुख्य समस्या भनेको सामाजिक सुरक्षा कार्यक्रममा पनि के भएको छ, भ्रष्टाचार, अनियमितता व्यापक छ, सुशासनको पक्ष कमजोर भनेर जति लेख्न सक्नुहुन्छ, अथवा यो दण्ड पुरस्कारका कुरा लेख्न सक्नुहुन्छ र दण्ड पुरस्कारका कुराहरू केही कमन मुद्दाहरू थप्ने हो भनेदेखि थप्न सक्नुहुन्छ। र खासमा चाहिँ यहाँहरूले छुटाउन नआउने कुरा के हो भनेदेखि हाम्रो चाहिँ यसमा स्पष्ट दीर्घकालीन सोच छैन। त्यसपछि यो हाम्रो वित्तीय चाहिँ दिगोपनको समस्या छ, पैसा चाहिँ हाम्रो स्रोत बढाउन सकेका छैनौँ होइन। त्यो हामीले चाहिँ
भनेको त्यसलाई चाहिँ बढ्दो दायित्व र स्रोतको सुनिश्चितमा चुनौती भन्न सकियो होइन सर?
हो दायित्व बढिराखेको छ, त्यो दायित्व हामीले चाहिँ पुरा गर्ने किसिमले स्रोतको हामीले चाहिँ विकास गर्न सकेका छैनौँ भन्ने कुराहरू गर्नु पर्यो। हामीले सामाजिक सुरक्षा
सर अनि यसमा चाहिँ अर्को चाहिँ दोहोरोपन पनि समस्या छ नि सर, जस्तो एउटै व्यक्तिले विभिन्न स्रोतबाट पनि पाइराखेको हुन्छ नि त होइन त?
सक्यो मजा भयो, दोहोरोपनको समस्या छ, दोहोरोपनको समस्या छ। एउटै व्यक्तिले यहाँ त के हुन्छ भनेदेखि तालिम भए पनि लिने मान्छे उही हुन्छ र हरेकमा उही व्यक्तिले लाभ दिइराखेको हुन्छ कि दोहोरो सुविधाका कुराहरू, यसैमा पनि इलाइट क्याप्सनका कुरा यहाँ पनि गर्न मिल्छ। दोहोरो सुविधा उही टाठा बाठाले नै अरू भत्ताको कुरा होइन कि अरू कुरा, इलाइट क्याप्चरको कुराहरू
अनि पहुँचवालाहरूको हालीमुहाली पनि बढी नै हुन्छ नि सर।
हो, त्यही पहुँचवालाको भनेको त्यही हो। सम्भ्रान्तको चाहिँ यसलाई चाहिँ क्याप्चर गरे भन्ने कुराहरू, वही कुराहरू चाहिँ यहाँले थप्न सक्नुहुन्छ। तर यहाँले खास चाहिँ छुटाउन नहुने कुरा हाम्रो सोचका कुराहरू, स्रोतका कुराहरू, यो खास कसलाई दिने कसलाई नदिने भन्ने नै हामीले राइट टार्गेटिङै गर्न सकेनौँ।
अर्को त हाम्रो वितरण प्रणाली नै झन्झटिलो छ नि सर यो।
वितरण प्रणाली त कसरी झन्झटिल छ भन्नुहोस् त?
किनभने प्रविधि मैत्री हुन सकेको छैन नि त अझै पनि कतिपय गाउँघरमा त त्यो हातले बाँड्ने चलन छ, अझै पनि त्यो ब्याङ्किङ स्रोतबाट जान सकेको छैन नि सर गाउँघरमा त।
होइन, अहिले त यो सामाजिक सुरक्षा भत्ता प्रणालीमा चाहिँ अब यो के अरे परिचय पत्र समेत राखेर अब उसबाट ब्याङ्किङबाटै जाने यो सिस्टम लागू गरिएको छ,
सामाजिक सुरक्षा त 100% ब्याङ्किङबाट छ अहिले, क्यास छैन।
ब्याङ्किङ छ। तर पनि त्यो पूर्व बरु भन्न सकिन्छ के भनेदेखि ब्याङ्किङमा त छ, तर अब सबैतिर चाहिँ नागरिकले त्यो भत्ता बुझ्नलाई ब्याङ्कमै आउनुपर्छ होइन, अलिकति व्यवहारिक समस्या छ भन्न सक्नुहुन्छ बरु है। त्यो वितरण प्रणाली चाहिँ वैज्ञानिक एकदम नागरिकको सुविधालाई खासै ध्यान दिएको छैन, त्यसरी लेख्न सक्नुहुन्छ। तर ठिक छ, यहाँले मैले के बुझ्छु भनेदेखि यति कुरा लेखिसकेपछि दुई चारवटा कुराहरू आफैले पनि थप्न सक्नुहुन्छ, थप्नु होला। तर यहाँ लेखिएका मुख्य 5-7 वटा बुँदाहरू चाहिँ नछुटाउनु होला है। अब समाधानको उपाय त यसैको कुरा मैले धेरै लामो व्याख्या गरिनँ, एउटा मात्रै भने सामाजिक सुरक्षा सम्बन्धमा दीर्घकालीन सोच तयार गरेर विस्तृत अध्ययन विश्लेषणको आधारमा मात्रै कार्यक्रम चाहिँ घोषणा गर्ने, खालि चाहिँ हचौको आधारमा घोषणा गर्ने काम नगर्ने, लक्षित वर्गको पहिचान गर्ने कि संविधानमा भएको व्यवस्था अनुसार आर्थिक रूपमा कमजोर र जोखिम सम्भाव्य व्यक्तिलाई मात्रै यस्तो सहायता उपलब्ध गराउने भनिएको छ है। तर हामीले चाहिँ त्यो अनुसार गरेका छैनौँ। त्यो भएको हुनाले खास कसलाई दिनुपर्ने हो कसलाई दिनु नपर्ने हो भन्ने कुरा चाहिँ पहिचान गर्नु पर्यो। अनि अर्को चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू एकदम छरिए, यसलाई एकीकृत गरी चाहिँ सञ्चालन गर्नु पर्यो। यसको लागि एकीकृत ऐन निर्माण गर्ने र सबै कार्यक्रमबीच समन्वय गरी गर्ने शक्तिशाली निकाय स्थापना गर्ने। खास गरी यो सामाजिक सुरक्षाको एकीकृत ढाँचा भने 2080 सालमा यो चाहिँ आएको छ। यसले चाहिँ एकीकृत ऐन बनाउने भन्ने कुरा गरेको छ, शक्तिशाली निकाय स्थापना गर्ने भनेको छ। 80 सालमा आएको एकीकृत सामाजिक सुरक्षा ढाँचा भन्ने चाहिँ अब 2 वर्ष भइसक्यो, तर यसले भनेअनुसार केही भएको छैन कि। त्यही भएर अब हामी भन्छौँ के भनेदेखि अब एकीकृत ऐन निर्माण गर्नु पर्यो, समन्वय गर्ने एउटा शक्तिशाली निकाय स्थापना गर्नु पर्यो, छरियो भनेको क्या। अर्को सूचना र तथ्य प्रणालीको चाहिँ भरपर्दो सूचना र तथ्य प्रणाली विकास गर्ने, हामीले खालि फिटिङ भन्दा पनि इनेबलिङ कल्चरमा चाहिँ विकास दिने, योगदानमा आधारित सामाजिक सुरक्षालाई चाहिँ प्रभावकारी बनाउने र अघिकै यो त उल्टो भयो, निजी क्षेत्र गैर सरकारी क्षेत्रसँग पनि समन्वय र सहकार्य गर्ने, प्रभावकारी एवं नतिजामूलक ढङ्गले अनुगमन मूल्याङ्कन गर्ने, अनियमितता भ्रष्टाचार गर्ने कडा दण्डको व्यवस्था गर्ने र निष्कर्षमा चाहिँ हामीले जोखिम सम्भाव्य आफ्ना नागरिकहरूलाई आधारभूत आवश्यकताको परिपूर्ति सुनिश्चितताको लागि लक्षित वर्गको पहिचान गरी दीर्घकालीन सोच र वित्तीय दिगोपनलाई विचार गरी सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नु आवश्यकता र समयको माग हो भन्ने किसिमले 10 नम्बरको प्रश्न भएको मैले यति लेखेको है। यो 10 अङ्कको प्रश्न हो। र फेरि माथि चाहिँ समस्या र समाधान भनेको हुनाले यसमा चाहिँ अलिकति यस्तो खालको प्रश्नमा चाहिँ यहाँले निष्कर्ष लेख्नु होला, अलिकति बरु एक दुई लाइन लामै भयो भने केही फरक परेन। एकातिर 10 नम्बरको प्रश्न भयो, अर्कोतिर चाहिँ यो उपायहरू भनेको ठाउँमा चाहिँ यहाँले यस्तोमा चाहिँ उपायहरू, महत्त्वहरू, समालोचना भनेको बेला चाहिँ निष्कर्षको एक लाइन दुई लाइन त्यो लेख्नु होला, त्यो हेरेर लेख्नुहुन्छ। अर्को यहाँहरूको अलिक धेरैको बिग्रेको क्वेसन चाहिँ यो थियो है, नेपालमा सहकारी क्षेत्रलाई आर्थिक विकासको एक महत्त्वपूर्ण संवाहकको रूपमा स्वीकार गरेको छ। यसै सन्दर्भलाई दृष्टिगत गर्दै पछिल्ला वर्षहरूमा देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदानमाथि चर्चा गर्दै सहकारी क्षेत्रको विकासमा देखा परेका समस्याहरू उल्लेख गर्नुहोस् भनेर 5 + 5 यो पनि परीक्षामा सोधेकै प्रश्न हो। यो 5 र 5 भयो, यति अलि लामो भयो जस्तो लाग्छ, यति लामो नलेखेको भए पनि हुन्थ्यो। स्पिड कम भएको यसलाई कम गर्न सक्नुहुन्छ, किनकि यो यसको नम्बर छैन होइन, कम गर्न सक्नुहुन्छ, गर्न सकिन्छ। तर स्पिड छ भनेदेखि यति लेख्दाखेरि जता पनि लेखिराख्ने कुरा यो चाहिँ होइन, यो फरक पर्दैन होला भन्ने हिसाबले 10 नम्बरको प्रश्न हो र 10 नम्बरमा यति 2 लाइन 4 लाइनै भएछ गरे 4 लाइनसम्म सक्यो लेख्ने, न त अलिक घटाउने हो चाहिँ सहअस्तित्व र सहमतिका मान्यतामा रहेर एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तमा आधारित तथा स्थापित संस्था चाहिँ सहकारी हो। र नेपालको संविधानको धारा 51मा चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति लिइने उद्घोष गरिएको सन्दर्भमा आर्थिक विकासमा सहकारी क्षेत्रको योगदानलाई देखाएको मुद्दामा उल्लेख गरिएको छ भनेर आर्थिक विकासमा सहकारी क्षेत्रको योगदान भनेर चाहिँ मैले हेडिङ दिएँ। त्यसपछि त उत्तरका बुँदा जति पनि यहाँ लेख्न सकिहाल्नुहुन्छ। यो अगाडिको पार्ट चाहिँ सक्नेले लेख्नु होइन, नसक्नेले चाहिँ यहाँले यहाँदेखि सुरु गर्दा पनि हुन्छ है। स्पिड कम छ भनेदेखि चाहिँ खास माथिकोबाट चाहिँ नम्बर छुट्टै पाइने होइन।
हेलो
हजुर, कसकोबाट?
सर, धारा 51 कि 50 सर? 51 त राज्यका नीतिहरू छ त अनि।
राज्यको नीतिकै कुरा हो त है, त्यो भित्रको राज्यको नीतिले नै उद्घोष गरेको भन्ने कुराहरू ठिक हो। यहाँले भने 50मा पनि केही कुरा गरेको छ, 51 पनि छ कि। यो सहकारीको सन्दर्भमा चाहिँ 50मा चाहिँ निर्देशक सिद्धान्त होला होइन, निर्देशक सिद्धान्त होला, निर्देशक सिद्धान्तको मात्रै कुरा पनि लेख्न सक्नुहुन्छ र त्यसपछि 51को नीतिको कुरा पनि लेख्न सक्नुहुन्छ है। अथवा यो केही नलेखेर यस्तोमा यसलाई गाह्रो भयो भनेदेखि के गर्ने भनेदेखि नेपालको संविधानमा मात्रै भन्दैन कि नेपालको संविधानमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको एउटा विकास गर्ने कुराहरू अथवा तीन खम्बे अर्थनीति अवलम्बन गर्ने कुराहरू भनेको सार्वजनिक, निजी र सहकारी चाहिँ अर्थतन्त्रको मुख्य तीनटा खम्बा मानिएको सन्दर्भमा भनेर त्यो मिलाउन सक्नुहुन्छ कि यहाँहरूले है। यदि कन्फ्युजन भइहाल्छ भनेदेखि चाहिँ यहाँहरूले केही नलेखेर नेपालको संविधानमा सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई चाहिँ अर्थतन्त्रका मुख्य तीनटा खम्बा मानिएको सन्दर्भमा सहकारी क्षेत्रले चाहिँ अर्थतन्त्रमा पुर्याउने योगदानलाई देखाबोझ उल्लेख गरेको छ भनेर लेख्ने है। कुरा बुझ्नुभयो
बुझ्यो सर।
है? मैले भने नि कहिलेकाहीँ 50मा पनि छ, ठिक कुरा गर्नुभयो। 50मा चाहिँ निर्देशक सिद्धान्तमा पनि केही कुरा छ, 51मा चाहिँ नीति भन्ने छ, नीतिभित्र फेरि क ख ग घ गरेर कुनमा छ भन्ने पनि छ, म त्यो चाहिँ यहाँ उल्लेख गरेन। अथवा त्यो नलेखेर चाहिँ नेपालको संविधानमा सार्वजनिक, निजी र सहकारी क्षेत्र यी तीनटा क्षेत्रलाई चाहिँ अर्थतन्त्रको मुख्य तीनटा खम्बा मानिएको छ। यस सन्दर्भमा चाहिँ सहकारी क्षेत्रको योगदान भन्ने थियो। यो धेरैचोटि छलफल गरिसकेका छौँ, यसमा धेरै भित्र छिर्नु पर्दैन होला है, किनकि सहकारीले त के गरेको छ भनेदेखि समुदायमा रहेको ससानो पुँजीलाई एकत्रित गरेर उत्पादनशील क्षेत्रमा परिचालन गर्ने काम गरेको छ, स्थानीय जनतालाई बचत गर्ने बानीको विकास गराएको छ, समुदायको ससानो पुँजीलाई चाहिँ समुदायमै। अर्को कुरो यहाँनिर के याद गर्नु होला भनेदेखि कसैले फेरि लेख्न पाए भन्दैमा एकदम जबरजस्ती लेखिदिनुहुन्छ। आर्थिक विकास भनेको हुनाले फेरि अरूतिर जोड्न पाइएन कि यहाँले। हुन त सहकारीले त्यो नेतृत्व विकास गर्ला, अरू धेरै विकास गर्न सक्छ होइन, तर यहाँ चाहिँ यो आर्थिक विकास भनेको हुनाले हाम्रो बुँदाहरू आर्थिक विकासतिर केन्द्रित हुनु पर्यो है। यो कुरा ख्याल गर्नु होला, परीक्षामा धेरैले बिगार्ने यही हो कि कसैले फेरि राजनीतिक नेतृत्व विकासका कुरा गरिदिन्छ, कसैले सामाजिक यो विभेद अन्त्य गर्न सहयोग गर्छ भन्ने कुरा गर्नुहुन्छ। तिनलाई पनि आर्थिकसँग लगेर जोड्न सक्नुभयो भनेदेखि त त्यो बिग्रेन, तर आर्थिकसँग लगेर तिनलाई चाहिँ कनेक्सन गर्न सक्नु भएन भनेदेखि चाहिँ प्रश्न यहाँले बुझ्नु नै भन्छ भन्ने अर्थ लाग्छ कि। त्यसो भएको हुनाले यहाँहरूले यो आर्थिक विकास भनेको हुनाले आर्थिककै कुरा मात्रै खोज्नु पर्यो कि बरु थोरै लेख्नुहोस्, तर आर्थिकसँग टच भएका बुँदा मात्रै बनाउनु पर्यो। सामूहिक आर्थिक हित र नेतृत्व विकास र मैले भने नेतृत्व विकासको कुरा गरेँ यो, तर यहाँ सामूहिक आर्थिक हित र घरेलु लघु उद्यमतिर लगेर जोडेको छु, यसरी बनाउन सक्नुभयो। तर यतातिर नजोडेर यो सिधै राजनीतिकतिर मात्रै नलिनु होला भनेको आर्थिक नेतृत्व भनेको यहाँ चाहिँ आय आर्जन, रोजगारी, सामाजिक आवश्यकता परिपूर्ति गर्ने, सहकारी अभियान सञ्चालन मार्फत गरिबी निवारण गर्ने, सामाजिक सुरक्षा, सामुदायिक विकास गर्ने, उपभोग्य वस्तुको सरल आपूर्ति र वितरण गर्दै सुपथ मूल्य कायम गरी उपभोक्ता हित प्रवर्धन गर्ने, व्यापार घाटा कम गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकासमा योगदान गर्ने, आर्थिक आधारशिलाको निर्माण, सामाजिक रूपान्तरण र समन्वयको विकास गर्ने। यो नलेखे भने त्यो समग्रमा चाहिँ मुलुकको आर्थिक विकास र समृद्धिको लागि सहकारी क्षेत्रको चाहिँ के छ भनेदेखि भूमिका भनेको त्यो महत्त्वपूर्ण भूमिका छँदैछ। अब नेपालमा देखा परेका समस्या के हुन् भनेको थियो, मुख्य कुरो चाहिँ हामीले सहकारी ऐन 2074 अनुसार कर्जा सूचना केन्द्र, बचत तथा कर्जा संरक्षण कोषहरूको हामीले स्थापना गर्न सकेनौँ।
कोभिडको समय र त्यसपछि पनि केही समय चाहिँ विप्रेसनमा कमी आयो, यसले गर्दा अर्थतन्त्र चाहिँ सङ्कुचन भयो। अनि पुँजीगत खर्चमा बढाउनु, खर्च वृद्धि गर्न सकेनौँ, नियमन सुपरिवेक्षण गर्न सकेनौँ, अनि सहकारीका सञ्चालक र सदस्यहरूले सहकारिताको सिद्धान्त र मूल्य मान्यताको पालना गरेनन्। यीदेखि लगाएर हामीले यो पुँजीगत खर्चमा वृद्धि, सहकारीको भाका नागेको कर्जा मापनको स्थापित प्रणाली विकास गर्न सकेनौँ। अरू पनि यहाँहरूले लेख्न सक्नुहुन्छ धेरै कुराहरू होइन। सहकारी सञ्चालकको यो अनुत्पादनशील क्षेत्रमा प्रयोगका कुराहरू, यो भन्छ नि कता टिभीतिर लगाएर सबैतिर प्रयोग गरे अनुत्पादनशील, यो पनि उसमा है नियमन र सुपरिवेक्षणको कुरा गरेको अनुत्पादनशील क्षेत्रमा प्रयोग गरे भन्ने कुराहरू, क्षेत्रमा यसको प्रयोग भयो होइन, प्रयोग भयो, यी लगायतका अरू है धेरै कुरा यसबाट आएको छ। धेरै कुरा लेख्न सक्नुहुन्छ यहाँहरूले, किनकि यहाँहरूले पनि देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ सहकारीमा किन समस्या आएको त होइन, के समस्या देखिएको छ भन्ने सन्दर्भमा चाहिँ लेख्न सक्नुहुन्छ। र वास्तवमा सहकारी क्षेत्र असफल हुँदा समग्र अर्थतन्त्र नै असफल हुने भएकोले हामीले सहकारी क्षेत्रमा देखेका समस्याहरूलाई बेलैमा पहिचान गरी समाधान गर्नु जरुरी छ भनेको थियो। हामीले समस्याको कुरा गरेको थियो, त्यसो भएको हुनाले निष्कर्षमा चाहिँ ती समस्याको चाहिँ बेलैमा हामीले समाधान गरेर जानुपर्छ भन्ने किसिमले चाहिँ यो तरिकाले बुँदा लेख्नु पर्यो भन्ने हिसाबले मैले यसरी लेखेँ। यो सहकारीको क्वेसन सही नै थियो, तर यहाँले केही बुँदा चाहिँ लेख्नुपर्ने थियो। अर्को यो क्वेसन त सबभन्दा सजिलो क्वेसन यही नै होला न, यहाँहरूलाई एकदम स्ट्रेट क्वेसन पनि, सजिलो क्वेसन पनि। यो मैले यहाँहरूलाई यो पढाइ भइसकेको छ, कोशीकोलाई पढाएको छैन, अरूलाई पढाएको थिएँ होला। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई के कस्तो स्वतन्त्रता हुनेछ भन्ने थियो। यहाँले पढ्नु होला, धारा 17 चाहिँ यो यी 6वटा चाहिँ स्वतन्त्रताको कुरा उल्लेख गरिएको छ। यसलाई सम्झनको लागि यो त सबैले कण्ठै गर्नु होला है। मैले बिबिरासँग आऊ भने, बिबिरासँग आऊ भनेर चाहिँ यो ठ्याक्कै परीक्षामा पनि सोधेकै क्वेसन हो। 6वटा बुँदा छन्, त्यही भएर अब यो त कण्ठै गरिदिनुहोस् भन्ने हिसाबले मैले अरू चाहिँ धेरै बुँदा चाहिँ कण्ठ गरेर यसो सूत्र बनाएर कण्ठ गर्ने जरुरी छैन भने, तर संविधानमै भएको कुरा हो होइन, कानुनमै भएको कुरा चाहिँ यहाँहरूले यो कण्ठै गर्दा पनि हुन्छ, कण्ठ गर्नु पनि भएको होला। मैले बिबिरासँग आऊ भने एउटा चाहिँ बीबाट यो विचार र अभिव्यक्तिको स्वतन्त्रता छ एउटा, यो प्रत्येक नागरिकलाई प्राप्त हुने स्वतन्त्रतामा। अर्को बीबाट बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता है, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको कुरा गरेँ। अर्को चाहिँ यो राबाट राजनीतिक दल खोल्ने स्वतन्त्रताको कुरा गरेँ। अनि सङ्घबाट चाहिँ सङ्घ संस्था खोल्ने स्वतन्त्रताको कुरा गरेको। अर्को यो आउबाट मैले आबाट के भनेको भनेदेखि यहाँदेखि सुरु गरेँ, अगाडि नलेख्दा हुन्छ। आवजावत र बसोबास गर्ने स्वतन्त्रता भनेको मुलुकभरि चाहिँ कुनै पनि भागमा चाहिँ आवजावत गर्ने र बसोबास गर्ने स्वतन्त्रता छ भन्ने कुरा गरेँ। ऊबाट चाहिँ मैले यसलाई यहाँले फरक तरिकाले लेख्न सक्नुहुन्छ। उद्योग, व्यापार, व्यवसाय, पेसा, रोजगार यता लेखिदिने क्या, व्यवसाय अनि पेसा, रोजगार, पेसा, रोजगार, रोजगार, रोजगार यो स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता भनेर यसरी यहाँ लेख्न सक्नुहुन्छ। मैले यसलाई के गरेँ भने बिबिरासँग आऊ भन्ने गरेँ, यो कण्ठ पनि गर्नुभयो होला। एक त सबैले जान्नुभएकै थियो, विचार र अभिव्यक्तिको स्वतन्त्रता, दुईमा चाहिँ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, अर्को चाहिँ राजनैतिक दल खोल्ने स्वतन्त्रता, अर्को चाहिँ सङ्घ संस्था खोल्ने स्वतन्त्रता, अर्को आवत जावत र बसोबास गर्ने स्वतन्त्रता भनेको मुलुकभरि भन्ने थप्न सक्नुहुन्छ, अथवा नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने चाहिँ स्वतन्त्रता। अर्को चाहिँ उद्योग पेसा, उद्योग यसलाई एउटै वाक्य लेख्नु लाग्यो, उद्योग पेसा रोजगार व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता, अथवा यही कण्ठ गरिसक्नु भएको छ भनेदेखि त्यो पनि बिग्रिएन, यहाँले यसरी गर्नु। तर इम्पोर्टेन्ट हो यो चाहिँ, इम्पोर्टेन्ट हो। यस्तो लेख्नुभयो यतिमा चाहिँ आउन सक्ने हो। यहाँहरूलाई 3.5 नम्बर लेख्नुभयो भनेदेखि 3.5 नम्बर 5 नम्बरमा। अब योभन्दा बढी दिँदाखेरि चाहिँ कारण खोलेर दिनुपर्छ। अब कारणै खोलिदिने चाहिँ मान्छे यो इक्जामिनरहरू अलि यो अर्काको लागि त्यो कारण खोली खोली नम्बर प्रायः दिँदिनन् होइन, तर दिँदा पनि फरक नपर्ने यसमा। जस्तै म्याथमा त फेरि त्यही भनिदिएको छ सिलेबसमा 5मा 5 नम्बर देऊ, म्याथ जहाँ जहाँ छ भनेपछि देऊ भन्छन्, तर यो पनि आखिर दिए हुने हो होइन, तर सामान्यतया चाहिँ दिँदैनन् है। यसमा चाहिँ यहाँहरूलाई 3.5 नम्बर दिन्छन्, 3.5 नम्बर अपन 5 नम्बर दिने हुन्। तर कसैले बढी है यति दिनैपर्छ भन्ने पनि होइन, कसैलाई 4 4.5 पनि दिन मन लाग्यो भने कारण खोलेर दिन सक्छन्, किनकि चित्त बुझ्यो भनेदेखि त दिन नमिल्ने भन्ने होइन, कहिले कोही कोहीले दिएका पनि हुन्छन् है, तर सामान्यतया चाहिँ यति दिन्छन् भन्ने कुरा गरेँ। र यो महत्त्वपूर्ण हो यहाँलाई कण्ठ।
सर,
हजुर,
हजुरले त्यो अघि सहकारी क्षेत्रको कुरा गर्दा उचित मूल्य निर्धारण गर्ने त्यो भन्नुभएको थियो नि, त्यो चाहिँ कसरी हुन्छ होला सहकारी क्षेत्रबाट?
सहकारी अहिले अब यतातिर गएँ है, एकछिनपछि आउँला त्यसमा, नभए भोलि छलफल गरौँला, यहाँ धेरै बाँकी रहिहाल्छ अहिले। यो क्वेसनमा त यहाँहरू सबैलाई कण्ठ पनि थियो होला नै, यो त संविधान हेरेर पनि सक्नुहुन्थ्यो, मैले सूत्रसहित भनिदिइसकेँ। अब यसमा यहाँ अल्मलिनुहुन्न, यो चाहिँ मजासँग कण्ठै गर्नु होला 5 नम्बर।
अर्को कानुनी राज्यको अवधारणामाथि यहाँ अवधारणाको कुरा गरियो। फेरि यस्तो प्रश्नमा चाहिँ नम्बर त एकमुष्ट आएछ, कानुनी राज्यको अवधारणामाथि प्रकाश पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्छ। यो पनि सहीले क्वेसन भएन। कानुनी राज्यको अवधारणा भन्ने कुराहरू यो इङ्ग्लिसमा नलेखे पनि हुन्छ होइन, मैले लेखिहालेको छु। पहिलेदेखि लेख्ने बानी भएको कुरा, rule of law is the foundation of civilized society भन्ने कुरा मैले लेखेँ। कानुनको शासन भनेको एउटा सभ्य समाजको आधार हो भन्ने कुरा गरेँ। खास गरी कानुनी राज्य भनेको चाहिँ कानुनको सर्वोच्चतालाई स्वीकार गरी सञ्चालित शासन व्यवस्थालाई हामी के भन्छौँ भनेदेखि कानुनी राज्य भन्छौँ। यस अवधारणाको प्रतिपादकको रूपमा अलिकति अवधारणाको कुरा गरेको हुनाले हामीले अलिकति यता लेखेँ। प्रतिपादकको रूपमा अक्सफोर्ड युनिभर्सिटीका अङ्ग्रेजी कानुनका प्रोफेसर अथवा यो धेरै लामो नलेख्ने, यस अवधारणाको प्रतिपादक चाहिँ एबी डाइसी हुन् मात्रै भनेर लेख्ने क्या, एबी डाइसीलाई लिने गरिन्छ। एबी डाइसी हुन्, उनले 1885मा यो किताबको नाम पनि नलेखे पनि हुन्छ, जानिन्छ भनेदेखि चाहिँ introduction to the law of constitution किताबमा चाहिँ यसको सिद्धान्त उल्लेख गरेका थिए। उनले चाहिँ खास कानुनको शासन हुनको लागि तिनवटा कुरा उल्लेख गरेका थिए भन्ने कुरा गऱ्यौँ। हामीले सरकारको काम कारवाहीमा स्वेच्छाचारी शक्तिको अभाव, absence of arbitrary power on the part of the government छ, सरकारमा चाहिँ निरङ्कुश शक्ति हुनु भएन, जे मन लाग्यो त्यही गर्न पाउने खालको व्यवस्था हुनु भएन। अर्को कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको परिणाम भनेर यो तिनवटा कुरा चाहिँ एबी डाइसीले यो सिद्धान्तको प्रतिपादन गर्दाखेरि है, जसरी मन्टेस्क्यूले शक्ति पृथकीकरण हुनको लागि पाँचवटा कुरा हुनुपर्छ भनेर भनेका थिए, यस्तै गरेर यो एबी डाइसीले चाहिँ कानुनी राज्य हुनको लागि चाहिँ यी पाँचवटा कुराहरू, के अरे पाँचवटा होइन तिनवटा कुराहरू हुनुपर्छ भन्ने कुरा गरे। यसैमा अलिकति यो नम्बर बाँडेर नेपालको सन्दर्भमा लेख्ने हो भनेदेखि नेपालमा चाहिँ है, नेपालमा यहाँहरूले मुलुकी ऐन चाहिँ हामीले कानुनी राज्यतिरको सुरुवात चाहिँ मुलुकी ऐनको कुरा कहिले आएको नेपालमा? 1910 हो,
1910।
1910।
10 र अब पहिलो संविधान भनेर यहाँहरूले पहिलो संविधानका कुराहरू 2004देखि लेखिसक्यो, घोषणा 4 र 2007 प्रसङ्ग लागू भएको संविधान भन्दाखेरि 7 लेख्न सक्नुहुन्छ अथवा
2004।
सातौँ।
घोषणा भएको 2004 लेखेर। तर यहाँ नम्बर छुट्याएको पनि छैन र धेरै लेख्न पनि यहाँ चाहिँ यो टाइम नपुग्ने भएको हुनाले मैले यति नै लेखेँ। तर नेपालको सन्दर्भमा पनि नेपालमा पनि सर्वप्रथम चाहिँ 1910 सालमा चाहिँ मुलुकी ऐन चाहिँ यो जारी गरेर हामीले चाहिँ कानुन अनुसार कानुनी राज्यलाई चाहिँ हामीले के गरेका छौँ भनेदेखि अवलम्बन गरेको पाइन्छ भनेर लेख्नुभयो भनेदेखि अवधारणाको सन्दर्भमा त्यति लेख्दा पर्याप्त हुन्छ। यसलाई घटाउन सक्नुहुन्छ है। जस्तो यहाँहरूले चाहिँ माथि नलेख्दा हुन्छ, यति कुरा लेख्ने, त्यसपछि एबी डाइसीले प्रतिपादन गरेका हुन् र उनले चाहिँ तिनवटा कुरा हुनुपर्छ भनेका थिए। र नेपालले पनि 1910 सालमा चाहिँ मुलुकी ऐन चाहिँ लागू गरेर यो कानुनी शासनतर्फ अथवा कानुनी राज्यको अभ्यासमा चाहिँ अथवा कानुनी राज्यले चाहिँ अवलम्बन गरेको पाइन्छ भनेर लेख्न सक्नुहुन्छ। विशेषता भनेको त अब यसको यहाँहरूले
नेपालमा गरेको अभ्यासलाई पनि जोड्नु पर्यो।
सकेसम्म चाहिँ अवधारणा भनेको त्यो जोड्नु भयो भने राम्रो हो। मैले कानुनी राज्यको विशेषता भन्नेमा चाहिँ यो वर्ल्ड जस्टिस प्रोजेक्टले जो विश्वमा कानुनको शासनको मापन गर्ने संस्थाले जुन भन्छ जिसिओ फर सिसी भनेर जो 8वटा तत्त्व भनेको छ तिनैबाट लेख्न सक्नुहुन्छ अथवा अरू पनि लेख्न सक्नुहुन्छ। अहिले हाम्रो कानुनको शासनको अवस्था के हो रे? यो रुल अफ ल इन्डेक्स मैले पेजमा हिजो अस्ति पनि देखेको थिएँ, अलिक गल्ती गल्ती जस्तो देखाएको थिएँ, कति हो?
रुल कानुन
2026।
16 होइन सर, 16 69 होइन सर?
यो चेन्ज भइराखेको हुन्छ, एकचोटि कण्ठगर हुँदैन यो हरेक वर्ष अपडेट हुनुपर्छ।
72।
यो ठिक छ, 0.72 हो। अनि के अरे स्थानको कुरा भयो, अङ्क चाहिँ हाम्रो के भइहाल्यो भनेदेखि 0.52 नै छँदैछ होइन। अङ्क चाहिँ स्थान चाहिँ यो के 72 स्थान होला। सार्कमा अहिले पनि नेपाल चाहिँ यसमा चाहिँ पहिलो नै हो होइन। तर यहाँ चाहिँ त्यो सोधेको होइन,
72 रहेछ।
विशेषता भनेकोमा चाहिँ यहाँहरूले यो पेजमा चाहिँ कसले सेयर गरेर राखेको थिएँ, तर त्यो गल्ती छ है अलिकति। यो कुरा आफैले पनि हेर्न सक्नुहुन्छ कि रुल अफ ल इन्डेक्स 2026 भनेपछि आइ नै हाल्छ।
72 रहेछ, ए 72 नै हो।
अहिले त सजिलो के छ भनेदेखि यो डिजिटल जमाना छ, केही चाहियो भनेदेखि चाहिँ आइ नै हाल्छ। कतिपय कुरा त च्याट जिपिटीमा सोध्नु भयो भने त्यहाँबाट पनि आउला, किन यी त हामीले बनाएको होइनन्, ग्लोबल रिपोर्ट हो। ग्लोबल रिपोर्टको त च्याट जिपिटीले पनि आखिर त्यो उसमा चाहिँ डिजिटल डाटा भएको त उसले पत्ता लगाइहाल्छ, नभए पनि आफैले दिन सक्छ। तर हाम्रो चाहिँ सोह्रौँ योजनाको लक्ष्यमा अलिकति नझुकेर होला। कति हो?
कानुन
0.60।
0 6 0 80 पनि छ, 0.80 र 0.60।
दुईवटा छ होइन, 0.80 पनि छ, 80 छ, कोशीको चाहिँ 82 छ होइन, कोशीको त यही अर्को विकल्प छैन, तर 8 2 यो गल्तीले भएको, खास चाहिँ हाम्रो 0.62 हो न, 60 हो। एमसिक्यूमा चाहिँ अब जुन दियो त्यही छान्नु पऱ्यो, तर हामीले आफूले लेख्दाखेरि चाहिँ यो भित्र चाहिँ कानुनी राज्य भन्ने पाठमा चाहिँ सुशासन प्रवर्धन यो भन्ने पाठमा चाहिँ 0.60 नै छ, यही नै लेख्ने हो है। ठिक छ, मैले धेरै कुरा गरेन। कानुनी राज्यको विशेषता भनेपछि त अब हामीले के के गर्नुहोस् भनेदेखि यो सुशासनका कुरा, कानुनी राज्यका कुरा, सबैका कुरा करिब करिब उही नै हुन्छन् क्या। एउटा कुरो दुईटा चाहिँ उसले भनेका कुरामै मैले त्यही कुरालाई जोडेँ, एबी डाइसीले भनेका कुरालाई हामीले पनि किन चाहिँ नलेख्ने। एउटा चाहिँ मुख्य कुरो चाहिँ स्वेच्छाचारी शक्तिको अभाव भनेको सरकारमा चाहिँ स्वेच्छाचारिता हुनु भएन, कानुनको अगाडि समानता हुनु पऱ्यो भने यिनै भइहाले, सेम एबी डाइसीकै कुरा भए, एबी डाइसीका दुईटा कुरा ती लेखिदिएँ मैले। त्यसपछि अरू चाहिँ सरकारको कार्यमा वैधता हुनु पर्यो, न्यायिक पुनरावलोकनको अधिकार हुनु पर्यो, स्वतन्त्र न्यायपालिका हुनु पर्यो, त्यसपछि शक्ति पृथकीकरण तथा सन्तुलन र नियन्त्रणको व्यवस्था हुनु पर्यो, पारदर्शिता जवाबदेहिता हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, यी लगायतका कुराहरू लेख्न सक्नुहुन्छ। मैले अलिकति यसमा पनि विशेषता भनेको थियो, यो निष्कर्ष जस्तो बनाएँ। नेपालको संविधानको प्रस्तावनामा नै कानुनी राज्यप्रति प्रतिबद्धता जनाइएको सन्दर्भमा भनौँ है, सम्बन्ध भन्दा पनि सन्दर्भमा उपरोक्त विशेषताहरूलाई हामीले व्यवहारमा कार्यान्वयन गर्न जरुरी छ भन्ने हामी विशेषताका कुरा गऱ्यौँ। यसलाई चाहिँ हामीले व्यवहारमा कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले लेखियो। यो प्रश्न पनि 5 नम्बरमा यसरी लेख्न सक्नुभयो भनेदेखि चाहिँ के हुन्छ भने यहाँहरूको उत्तर चाहिँ राम्रो हुन्छ, नम्बर चाहिँ अलिकति धेरै आउँछ। फेरि मैले यो भन्दै गर्दाखेरि यहाँले के गर्नु होला भनेदेखि सबभन्दा यहाँहरू केदेखि जोगिनु होला भनेदेखि साथीहरू, पेजमा चाहिँ फलानाले गत वर्ष टप गरेको विद्यार्थीको उत्तर हेर्नुहोस् र यस्तै तरिकाले लेख्नुहोस्, नम्बर चाहिँ एकदम आउँछ भन्ने एकदम यो अनावश्यक बढाइ चढाइ गरेर आखिर त्यो भित्र केही पनि हुँदैन होइन। त्यो एकदमै यो पछिल्लो समय यो धेरै चाहिँ अनावश्यक यो प्रसार प्रसार गर्ने एउटा प्रवृत्ति छ होइन। अलिक बस्नुलाई यहाँहरूले आफैले त्यो हेर्नु होला, बरु कति नम्बर दिनुहुन्छ नम्बर दिनुहोला, कसैले सेयर गरेकै छ भनेदेखि त्यही आधारमा चाहिँ अन्धाधुन्द कण्ठ गर्न नलागिहाल्नु होला है। सकेसम्म बरु यो कोही यो सरहरूले होइन, अलिक विश्वसनीय सरहरूले लेखेको उत्तर छ भनेदेखि बरु हेर्नु होला होइन। नत्र उत्तर अझ लेख्ने त बरु ठिकै लेखेका हुन्छन् है, म त कति लेख्नेको ठिकै मान्छु, त जाँच्ने मान्छे कस्ता देखिन्छन्, कतिपय ठाउँमा बिग्रेको ठाउँमा पनि नम्बर चाहिँ पुरा पूर्णाङ्कमा पूर्णाङ्क दिइरहेको हुन्छन् कि।
सर।
पूर्णाङ्क पूर्णाङ्क भनेको मैले 3.5लाई पूर्णाङ्कै भन्छु। यसमा चाहिँ 5मा चाहिँ 3.5 भनेको पूर्णाङ्क नै हो। उत्तर मिलेको हुन्न, नम्बर चाहिँ 3.5 दिएर ओहो गजबको उत्तर भयो, ल हेर्नु तपाईँ पनि यस्तै गरेर अभ्यास गर्नु, सेयर गर्नुहोस् के भनेका हुन्छन्। अलिकति त्यसबाट जोगिनलाई यहाँहरूले त्यो धेरै त्यस्ताको चाहिँ।
सर, यो संविधान सामान्य कानुनको परिणाम भनेको छ नि, यो भनेको चाहिँ के हो?
संविधान सामान्य कानुनको परिणाम भनेको के हो भनेदेखि अब संविधान चाहिँ हामीले जस्तो नेपालको संविधान बनाउँदैछौँ, अमेरिकाका बेलायतका आदर्श कुराहरू यो नेपाली भूमिमा चाहिँ नेपाली परिवेशमा नमिल्ने कुराहरू राख्नुहुन्न। हामीले संविधान बनाउँदाखेरि पनि नेपाली परिवेशमा, नेपाली माटोमा, नेपालको यो प्रथा परम्परा रीतिथिति सबैलाई चाहिँ मिल्ने खालको बनाउनुपर्छ भनेको हो कि हामीले जो पहिलेदेखि यो भूमिमा चल्तीमा आएका जो हाम्रो चाहिँ यो परिवेश छ नि, हो त्यो परिवेश सुहाउँदो संविधान बनाउनुपर्छ भनेको क्या। ठिक छ, अर्कोमा जाउँ है, एकैछिन है त यहाँ आधार। अर्को प्रश्न यो सङ्घीय मन्त्री परिषदको गठन र यसका कार्यहरू भनेको छ। मलाई लाग्छ गठनका कुराहरू संविधानको एक ताजा पनि छ होइन। संविधानको धारा यो 76 को उपधारा 1 देखि 5 सम्म छ। यो क्लियरै छ जस्तो लाग्छ। उपधारा हिजो पनि मैले भने जस्तो लाग्छ, उपधारा 1 देखि 5 सम्मको कुरा गरेको छ होइन। यसमा धेरै व्याख्या गर्नु पर्दैन होला। एउटै दलले बहुमत ल्याएको बेला चाहिँ एउटा अवस्था छ, त्यो दलको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्त गर्ने र निचो अध्यक्षतामा मन्त्रीपरिषद गठन गर्ने। हामी कहाँ यसपटक चाहिँ एउटै दलले बहुमत ल्याएको हुनाले यो अभ्यास भइराखेको छ। कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गरिने। यसरी नियुक्त भएकोले चाहिँ 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वास मत लिनुपर्छ, यसले चाहिँ लिनु पर्दैन।
विश्वासको मतलब।
यो चाहिँ उपधारा 2 को कुरा थियो। यो विश्वास मत भन्ने तल थियो, तर मैले चाहिँ एकै ठाउँ लेखिदिएँ यसलाई चाहिँ। माथि 2 बमोजिम 30 दिनभित्र प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा नियुक्त भए पनि विश्वास मत प्राप्त गर्न नसकेमा चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभाको सबभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिन्छ र यसरी नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वास मत लिनुपर्छ। भनेको ठुलो दलको लागि पनि प्रधानमन्त्री नियुक्त गर्न सकियो अवस्थामा, तर उसले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। र माथि 3 बमोजिम भनेको हामीले यो अनुसारले चाहिँ नियुक्त प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न सकेन भनेदेखि अब त्यसपछि हामी 5मा पुग्यौँ, उपधारा 5मा यो चाहिँ प्रतिनिधि सभाको कुनै सदस्यले विश्वास मत प्राप्त गर्न सक्ने आधार राष्ट्रपति समक्ष प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने। यसरी नियुक्त प्रधानमन्त्रीले पनि 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वास मत लिनुपर्छ भनेर अघिल्लो पटक जो देउबालाई प्रधानमन्त्री बनाइएको थियो सर्वोच्चको आदेश अनुसारले यही 76को 5 अनुसारले बनाइएको थियो होइन, यहाँले बुझ्नुहुन्छ। 76को 1 भनेको यो हो, 76को 1, 76को 2 भनेको यो हो, त्यसपछि 76को 3 भनेको यो हो। अनि 4मा चाहिँ के छ भनेदेखि 4मा चाहिँ यो 30 दिनभित्र विश्वास मत लिने भन्ने कुरा थियो, मैले उसैमा जोडिदिएँ, 3 दिनभित्र विश्वास मत दिनुपर्छ। यो एकल दलको बहुमत नभएको बेला 3 दिनभित्र विश्वास मत लिनुपर्ने भन्ने कुरा थियो, विश्वासको मत लिनुपर्ने भन्ने थियो। 5मा के थियो भनेदेखि अब त्यसरी चाहिँ माथिको अवस्था पुरा भएन भनेदेखि त्यति बेला अब एकदम कसले चाहिँ म विश्वास जुटाउन सक्छु भनेर राष्ट्रपति समक्ष दाबी पेश गर्छ, हो त्यो दाबी पेश गर्नेलाई चाहिँ प्रधानमन्त्री नियुक्त गरिन्छ। र यति बेला चाहिँ यो संसद सदस्यहरूलाई चाहिँ यो दलको हुइपुरी नलागेर जता पनि समर्थन गर्न सकिन्छ भन्ने किसिमले सर्वोच्च अदालतले यो केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर अनि त्यसपछि देउबालाई चाहिँ प्रधानमन्त्री जो बनाइएको थियो अघिल्लो पटक यही अनुसार गराएको थियो 76(5) अनुसारले। र माथि 5-4 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासमा लिन नसकेमा, प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने निर्वाचन मिति तोक्ने। र त्यसपछि मैले यसरी चाहिँ मन्त्री परिषद चाहिँ 25 सदस्य सम्मको मन्त्रीमण्डल बनाउन सक्छ र संसद नभएको व्यक्तिलाई पनि 6 महिनाको लागि चाहिँ मन्त्री बनाउन सक्छ, तर 6 महिनाभित्र चाहिँ यो संसद बनिसक्नुपर्छ भन्ने व्यवस्था छ भन्ने कुरा गरेको थिएँ। यति कुरा समय यहाँहरूले लेख्नु पर्यो।
सर यो पोहोर प्रदेश मन्त्री परिषदको गठन सोधेको थियो, फेरि योपालि पनि त्यही सोध्नेवाला चान्स कस्तो हुन्छ सर?
यो त्यो त 80मा पनि सोधेको थियो, यहाँहरूको 80मा पनि सोधेको थियो, 81मा दोहोऱ्याएको छ त्यो क्वेसन है। 81 कि 82 भयो के हुन्छ, 80 81को भनौँ।
हजुर सर, त्यो दोहोऱ्याएको पनि रहेछ। अहिले कतिको चान्स हुन्छ सर?
82 मात्रै होला।
अब त नसोध्ला, खालि त्यसैको मात्रै, अब यही सोध्ला नि बरु, अब सङ्घको सोध्दैला होइन। तर फेरि मैले एउटा कुरा यहाँलाई भने यो प्रतिनिधि सभाको यहाँ सङ्घको जे छ प्रदेशको पनि यही त हो त, प्रदेशमा पनि सेम उयो, धारा मात्रै फरक होला होइन, प्रदेशमा पनि उस्तै हो क्या। फरक कहाँनिर छ भनेदेखि यहाँ चाहिँ राष्ट्रपति भनेको ठाउँमा त्यहाँ चाहिँ प्रदेश प्रमुख भन्ने होला होइन, यहाँ चाहिँ प्रधानमन्त्री भनेको ठाउँमा त्यहाँ मुख्यमन्त्री भन्ने हो, र यहाँ चाहिँ मन्त्री परिषदको सङ्ख्या चाहिँ 25 जना भनेकोमा त्यहाँ 20% भन्ने छ होइन। अरू सबै कुरा उयो है। एउटा चाहिँ राष्ट्रपति र भनेको ठाउँमा चाहिँ प्रदेश प्रमुख, प्रधानमन्त्री भनेको ठाउँमा चाहिँ मुख्यमन्त्री, यता 25 जना भन्ने थियो, उता चाहिँ 20% भन्ने छ। यो बाहेक अरू कुरा सबै सेम हो है, केही फरक पर्दैन। एउटा कण्ठ गर्नु,
सर यति लामो लामो दुरुस्तै लेख्नुपर्ने हो।
मैले अलिक छोटै बनाएको यो त है, अब के गर्नु छ, यो चाहिँ अब त्यस्तै छ, कसरी कहाँनिरबाट घटाउँछु
मैले संविधानमा हेरेर धेरै लामो लामो लागेर पढ्नै कस्तो लागेन।
मैले त्योबाट घटाएको छु है। मैले अलिकति घटाएर चाहिँ यहाँहरूलाई यो बुँदा चाहिँ केही 30 दिनभित्र विश्वास मत लिनुपर्छ भन्ने कुरा पनि यतै लेखिदिएको छु। तर सहिलो छ फेरि त्यस्तो बुझ्नलाई गाह्रो छैन, समय चाहिँ अलिकति गाह्रो।
सर, प्रदेशको सोध्यो भने प्रधानमन्त्रीकोमा मुख्यमन्त्री अनि राष्ट्रपतिकोमा प्रदेश प्रमुख लेखेर अरू चाहिँ सेम।
अरू चाहिँ यतातिर 25 सदस्य भन्ने ठाउँमा चाहिँ के भयो भनेदेखि 20% भन्ने बनाउनु पर्यो। अरू त उही छ, केही फरक छैन,
त्यति मात्र फरक हो सर यसमा, त्यति सच्याएर यही लेख्दा हुन्छ।
भइहाल्यो त। मैले यहाँहरूलाई यो धारा नलेख्ने, यो धारा चाहिँ, यो धारा त मैले ब्राकेट राखेको, यो लेख्नुहोस् भनेको होइन, यो त अब मैले चाहिँ यहाँहरूलाई अहिले जानकारीलाई मात्रै राखेको होइन।
धारा 168 सच्याएर चाहिँ।
धारा कति छ त्यो लेख्नु होला। मैले धारा पनि लेखेन, मैले यहाँ पनि यो धारा उपधारा लेखेको छैन नि, माथि चाहिँ माथि लेख्दै गएको छु। माथि 2 बमोजिम भनेको यो अनुसार भनेको क्या, त्यसरी यो लेख्दाखेरि भइहाल्यो, उपधारा बमोजिम भनेर लेखिराख्नु परेन, सेम हुन्छ। अथवा एउटा चाहिँ कण्ठ गर्नुहोस्, त्यसपछि त फेरि प्रदेशको हेरेर अर्को उत्तर तयार गरे भइहाल्यो नि, किन यहाँले यही किन सार्नु पऱ्यो र। त्यसपछि यो अलिकति लामो छ, फेरि एउटा कुरा याद गर्नु होला, यो 10 नम्बरको प्रश्न हो, यसमा चाहिँ अलिकति समय बढी लाग्छ, तर कार्यहरू भन्नेमा धेरै लाग्दैन नि। फेरि कार्यहरूमा त के हुन्छ भनेदेखि
सर यो हजुरले दिएको नि 10मै पनि लेख्न सकियो नि छवटा यही होइन, अब संविधानबाटै सबै तपाईँले लेखिदिनु भएको यो।
सक्यो, यही लेख्न सक्यो, यो त मजाले लेख्न सकिहाल्यो। यही 10मा पनि आउनु सक्छ, पोहोर साल 5मा आएको थियो कि 10मा?
पाँचमा होला सर।
5मै आयो होला है, 10मा त आएको छैन। बुझ फेरि कोशी प्रदेशलाई त टाइम पनि बढी छ नि त अलि है, अरू प्रदेशलाई अलिक गाह्रो भयो भने कोशीलाई त अरूलाई 2.5 घन्टा हुने ठाउँमा प्रश्न उयो अनि टाइम चाहिँ आधा घन्टा बढी छ नि त। अर्को चाहिँ
प्रश्न चाहिँ अलिक धेरै हो भने।
सङ्घीय मन्त्री परिषदको यो कार्यहरू मात्र लेख्नु है, कार्यहरू भन्ने थियो। कार्यहरू चाहिँ एउटा चाहिँ कार्यकारिणी अधिकार भन्ने यहाँले बुझ्नुभएकै छ। कार्यकारिणी अधिकार, कारिणी अधिकारको कुराहरू, अधिकार भन्ने थाहा छ त्यसै यहाँलाई। संविधान र कानुन अनुसार मुलुकको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण, सञ्चालन गर्ने कार्यकारिणी अधिकार प्रयोग गर्ने भनेको अन्य कामहरू भनेर अथवा यसलाई सबैलाई बुझा गराएर 1 2 3 लेख्न पनि सक्नुहुन्छ। एउटा मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने, वार्षिक बजेट नीति र कार्यक्रम तयार गरी संसदमा पेश गरी पारित गराई लागू गर्ने, अन्तर्राष्ट्रिय समुदायसँग कूटनैतिक सम्बन्ध कायम गर्ने, मौलिक तथा अन्य नागरिक अधिकारको संरक्षण र कार्यान्वयन गर्ने, कमजोर वर्गको जति पनि छन् यहाँहरूले चाहिँ अब यो कामहरू त जति काम पनि लेख्न सक्नुहुन्छ। कार्यपालिकाले नेपाल सरकारले के काम गर्छ भन्ने कुराहरू, सुशासन प्रबन्ध नीति यहाँहरूले उसबाट सम्झे पनि हुन्छ। यसमा चाहिँ यहाँहरूले के भन्छ नीतिहरू सम्झे पनि हुन्छ, अथवा यो अस्ति पढेको थियौँ नि सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐनमा भएका आधारहरू सम्झे पनि हुन्छ। सरकारले गर्ने काम त जति पनि छन् नि है, सरकारले गर्ने काम सुशासन प्रवर्धन गर्ने यहाँ लेखिएको छैन होला, त्यो पनि लेख्न सक्नुहुन्छ। मैले थपेँ है त, जस्तो हुनसक्छ सुशासन प्रवर्धन गर्ने हुनसक्छ काम, सुशासन प्रवर्धन गर्ने हुनसक्छ, सामाजिक न्याय कायम गर्ने हुनसक्छ, सामाजिक न्याय कायम गर्ने, सामाजिक न्याय कायम गर्ने हैन, कायम गर्ने, मौलिक हकको कार्यान्वयन गर्ने, जति पनि लेख्न सकियो कि यसमा चाहिँ।
भ्रष्टाचार नियन्त्रण।
तर सरकारले गर्ने काम के मौलिक हकको कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने यी हुन्। तर त्यहाँ सबै सुरुको बुँदामा के लेख्यो भनेदेखि कार्यकारिणी अधिकारको प्रयोग गर्ने भनेको चाहिँ मुलुकको शासन व्यवस्थाको समग्र चाहिँ यो सामान्य निर्देशन, नियन्त्रण, सञ्चालन गर्ने कुरा भनेर लेखेपछि करिब सबै कुरा यसबाट आयो। यो भयो उसको कुरा। अर्को सङ्घीय शासन प्रणाली भन्ने, हजुर
सर, नेपाल सरकार भनेर चाहिँ हामीले ठ्याक्कै मन्त्री परिषद बुझ्नु पर्यो होइन?
हो, नेपाल सरकार भनेको सङ्घीय मन्त्री परिषद, नेपाल सरकार भनेको चाहिँ, नेपाल सरकार भनेको सङ्घीय मन्त्री परिषद, अब बालेन सरकार भन्ने बुझ्नु पऱ्यो अब चाहिँ सङ्घीय मन्त्री परिषद, मन्त्री परिषद। प्रदेश सरकार भनेको बुझिहाल्नुहुन्छ, प्रदेश सरकार। र स्थानीय सरकारलाई नभएर के भन्छ, स्थानीय कार्यपालिका भन्छ होइन,
उम्,
कार्यपालिका। है त्यहाँ सरकारलाई कार्यपालिका भन्छ क्या, अथवा यसलाई भन्ला यो भनेको गाउँ कार्यपालिका, गाउँ कार्यपालिका, कार्यपालिका र नगर कार्यपालिका भन्छ।
नगर
हो, त्यही कुरा गरेको। अब सङ्घीय शासन भन्नाले के बुझिन्छ? नेपालमा सङ्घ प्रदेश स्थानीय तहबीच रहेको राजनीतिक, प्रशासनिक, वित्तीय अन्तर सम्बन्धबारे लेख्नुहोस्। 10 नम्बरमा यो लुम्बिनीमा सोधेको क्वेसन हो, यो मैले हिजो पनि भने, यसमा चाहिँ धेरै गएन है म। एउटा फेरि सङ्घीय शासन भनेको परिभाषा धेरै साथीहरूको बिग्रेको छ। सङ्घीय शासन भनेको चाहिँ यहाँहरूले अलिक कसैले के लेख्नुहुन्छ, के लेख्नु भएको हुन्छ होइन। सङ्घीय शासन भनेको चाहिँ खालि यो शक्ति पृथकको कुरा गर्नुहुन्छ होइन, कसैले के भन्नुहुन्छ भनेदेखि यो लोकतन्त्रको कुरा गर्नुहुन्छ। सङ्घीय शासन हुने बित्तिकै त्यहाँ शक्ति पृथकीकरण हुनुपर्छ भन्ने होइन, लोकतन्त्रै हुनुपर्छ भन्ने होइन। सङ्घीय शासन भनेको राज्यलाई चाहिँ कम्तीमा दुईवटा तहमा चाहिँ बाँड्ने है, कम्तीमा दुईवटा चाहिँ दुई तहको सरकार हुने र हरेकको अधिकार दायित्व चाहिँ संविधानमा उल्लेख भएको शासन व्यवस्थालाई सङ्घीय शासन व्यवस्था भनिन्छ। विश्वमा कतै दुई तहको छ राज्यको संरचना, कतै तीन तहको छ र नेपालमा चाहिँ तीन तहको छ। यही कुरा गरेको कि त्यो चाहिँ धेरै लामो कुरा गरेको छैन। त्यसपछि त्यो यो हिजो अस्ति पनि धेरैचोटि भन्ने, यसमा मैले स्किप गरेँ है। यो राजनैतिक अन्तर सम्बन्ध भनेको कुरा के हो भन्ने कुरा।
सर,
हजुर
यो सङ्घीयता र सङ्घीयता चाहिँ हो।
मैले एउटा सङ्घीयताको एउटा परिभाषा बनाएको थिएँ होइन, म छोटोमा भन्छु, हजुरले यो कस्तो भएको छ एकचोटि भनिदिनु न है।
ल भन्नुहोस् त।
सङ्घीयता राज्य शक्तिको प्रयोग एउटै केन्द्रमा नगरी संविधान बमोजिम विभिन्न तहका सरकारहरूबीच बाँडफाँड गर्ने एउटा बहुदल के अरे बहुलवादयुक्त शासन व्यवस्था हो भनेको छु सर, मिल्यो कि मिलेन यो?
अब बहुलवादै भन्नु त नमिल्ला, सङ्घीयता हुने बित्तिकै फेरि बहुलवाद चाहिँ नहुन सक्छ। बहुलवाद भने के भन्ने यसलाई?
बहुलवाद।
सर मेरो पनि सङ्घीयताको एउटा छ, मैले बनाएको हुन्छ।
भन्नुहोस् त।
बहुल बहुल बहुलवाद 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 भनेको एक एक दुई वा दुईभन्दा
अरू ठिक छ, तपाईँले अरू अरू भन्नुभएको सबै कुरा ठिक छ होइन?
राज्य शक्तिको प्रयोग दुई वा दुईभन्दा बढी तहको सरकारहरूले प्रयोग गर्ने प्रणाली नै
बढी सिद्धान्त सहितका राजनीतिक दलहरूले शासन गर्ने भने होला बहुलवाद भने।
सर एउटा मेरो चाहिँ एउटै भूगोल र उही राजनीतिक प्रणालीभित्र दुई वा सोभन्दा बढी सरकारको संवैधानिक सुनिश्चितता भएको शासन पद्धति सङ्घीयता हो।
सङ्घीयता हो।
यसमा संविधानले नै सरकारलाई बहुतहको सरकारमा विभाजन गरेको हुन्छ र यिनीहरूबिच त्यो शक्ति पृथकीकरण नियन्त्रण सन्तुलन सिद्धान्त कायम भएको हुन्छ भन्न सकिन्छ सकिँदैन?
सकिन्छ तपाईँले भनेको यो त्यो कुरा भन्न सक्छ, तर शक्ति पृथकीकरणका कुराहरू त्यो अरू पार्टमा त्यो चाहिँ लोक
गयो गयो।
सरको ल्यापटप गयो।
एकैछिन साथीहरू, सर जोडिँदै हुनुहुन्छ।
साथीहरू एकछिन मेरो यो म भन्छु, यो म नथाके पनि मेरो ल्यापटप चाहिँ एकछिन थाकिहाल्छ है। बिचमा चाहिँ लगातार भयो भनेदेखि चाहिँ 2-3 घन्टा 3-4 घन्टापछि एकछिन बन्द हुन्छ, तर 1 मिनटमा फेरि रिस्टार्ट भइहाल्छ। हामी के कुरा गरिराखेका थियौँ, यहाँलाई बोल्ने सुविधा चाहिँ छैन।
सङ्घीयताको विषयमा सर, त्यो बहुदलको के?
हो, यहाँहरूले जो परिभाषा भन्नुभएको थियो करिब करिब ठिकै छ, तर यहाँले जसरी लेख्दाखेरि पनि मुख्य भन्नुपर्ने कुरा के हो भनेदेखि सङ्घीयतामा चाहिँ दुई या दुईभन्दा बढी चाहिँ यो तहको सरकार हुन्छ भन्ने कुरा समावेश गर्नु पर्यो र तिनीहरूको अधिकार चाहिँ संविधानमै चाहिँ उल्लेख गरिएको हुन्छ। त्यसो भएको हुनाले सङ्घीयता हुनको लागि लिखित संविधान एउटा अनिवार्य चाहिँदो रहेछ क्या। लिखित संविधान नभएको मुलुकमा चाहिँ सङ्घीयताको अस्तित्व हुँदैन होइन, त्यो कुरा
अनि यो बहुलवादको विषय चाहिँ हुने भयो कि नहुने भयो सर? यो शब्द चयनमा कति फरक पर्छ?
बहुलवाद भन्ने शब्द चाहिँ म चाहिँ नलेख्नुहोस् भन्छु होइन। बहुलवादको चाहिँ अर्थ अब यहाँले के
विविधता भन्नु जस्तै होइन र बहुलवाद भने त
बहुलवाद भन्ने बित्तिकै चाहिँ अब सङ्घीयता भन्ने बित्तिकै त्यो बहुलवाद चाहिँ नहुन सक्छ होइन। अरू जो कुरा भन्नुभएको थियो त्यतिसम्म कुरामै यहाँले समेट्नुभयो भनेदेखि चाहिँ त्यो परिभाषा चाहिँ त्यसले गलत अर्थ लाग्दैन होला भन्ने लाग्छ मलाई। त्यसो भएको अरू साथीले करिब करिब भन्नुभएको थियो
सङ्घीयता र सङ्घीय शासन प्रणालीको एउटै परिभाषा लेख्दा हुन्छ है सर?
हो।
नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित छ भन्न खोजे अघि।
नेपालको त भयो कि, तर हामी नेपालभन्दा पनि समग्र सङ्घीयताकै कुरा गर्दाखेरि नेपालको सङ्घीयता चाहिँ त्यो भन्न सक्नुभयो यहाँहरूले होइन। म अलिकति छिटो गएँ अब 5 मिनटमा, किनकि टाइम धेरै गइसकेको रहेछ। मैले सरसर्ती मात्रै भन्छु, तर नयाँ कुरा त्यस्तो केही छैन होला, यो भनेकै कुराहरू हुन्। ल अब मैले यहाँहरूलाई 10 बजीभन्दा अगाडि सक्छु। कोशी यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो, तर मैले यहाँहरूलाई यो धेरैचोटि अस्ति पनि सोधेकै क्वेसन हो। कोशी प्रदेश लोकसेवा आयोग र यो हाम्रो लोकसेवा आयोग मात्रै भन्छ यसलाई चाहिँ, यो काठमाडौँ भएको लोकसेवा आयोग बिच के कसरी समन्वय सहकार्य गरिएको छ बुँदागत रूपमा लेख्नुहोस् भनेर। यो क्वेसन अलिकति गाह्रो पनि होला फेरि नयाँ साथीहरूलाई, तर गाह्रो छैन। यसमा के हुँदो रहेछ भनेदेखि एउटा चाहिँ सङ्घको लोकसेवा आयोगको ऐनलाई मार्गदर्शक मानि चाहिँ प्रदेश अथवा कोशी प्रदेशकै कुरा गर्नुहोस्, प्रदेश लोकसेवा आयोगको ऐन नियम चाहिँ निर्माण गरिएको छ। प्रदेश लोकसेवा आयोगहरूले सङ्घीय लोकसेवा आयोगको जो नीति मापदण्ड र मार्गदर्शन जुन छ त्यही पालना गर्ने गरेको छ है। दुईटाको चाहिँ समन्वय सहकार्य भनेको सङ्घले चाहिँ जो नीति बनाइन्छ त्यही प्रदेशले पनि पालना गरेका छन्। परीक्षा एवं छनौट प्रणालीमा लोकसेवा आयोगले अपनाएको जो अभ्यास विधि र मापदण्ड छ यहाँ पनि उही यो प्री टेस्ट भनेको छ, लिखित भनेको छ, अन्तर्वार्ता भनेको छ, काहीँ अभ्यास हुने अभ्यासको कुरा गरेको छ। करिब करिब यो सबै चाहिँ विधि प्रक्रिया उस्तै अवलम्बन गर्ने गरेको छ। र बेला बेलामा चाहिँ सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगहरूको चाहिँ संयुक्त भेला गर्ने र त्यस बेला चाहिँ पाठ्यक्रम निर्माण, परीक्षा प्रणाली सुधार एवं एकरूपता कायम गर्नको लागि अन्तर्क्रिया छलफल हुने गरेको छ। र अझै अहिले त यो साझा घोषणापत्र जारी गर्ने भनेको छ, 8वटा लोकसेवा आयोग भनेर 8वटा लोकसेवा आयोगहरूले चाहिँ भेला गरेर चाहिँ घोषणापत्र जारी गरेका छन्। यसले पनि एउटा समन्वय र सहकार्यलाई चाहिँ अभिवृद्धि गर्छ भन्ने कुरा भयो। अर्को चाहिँ सङ्घीय लोकसेवा आयोगले प्रदेश लोकसेवा आयोगको अनुरोधमा चाहिँ प्रश्नपत्र निर्माण, मोडरेसन लगायतका विज्ञ सेवा दिइराखेको छ। अहिले पनि यहाँले जान्नुभएको होला। सहायकतिरको चाहिँ अब प्रदेशमै गर्लान्, अधिकृत वा सबभन्दा माथिको प्रश्न निर्माण गर्नेदेखि लगाएर यो मोडरेसनका सबै काम चाहिँ अनामनगरमै आएर होइन, यो केन्द्रमै आएर चाहिँ गर्ने गरेका छन्। सङ्घले पनि त्यो सहयोग दिएको छ होइन, छुट्टै उनीहरूको लागि कोठै स्थापना गराइदिएको छ। मैले त्यही कुरा लेखेँ। प्रदेश लोकसेवा आयोगसँग प्रभावकारी समन्वय होस् भन्नको लागि लोकसेवा आयोगले चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ अनामनगरमा चाहिँ सबै प्रदेशको लागि चाहिँ यो केही कोठा दिएको छ, स्थान दिएको छ। उनीहरूले खास गरी के हुन्छ भनेदेखि माथिल्लो तहको प्रश्न बनाउनु पऱ्यो भने त्यहीँ बस्ने, त्यहीँ चाहिँ अब यो मोडरेसन गर्ने होइन, विज्ञ यहीँ हुन्छन्, विज्ञलाई बोलाउने, यी सबै काम गरेर राखेको छ। यसले पनि के भयो भनेदेखि आपसी सहयोग समन्वयलाई प्रभावकारी बनाएको छ भन्ने कुरा भयो। अर्को प्रदेश लोकसेवा आयोगको क्षमता विकासमा पनि सङ्घीय लोकसेवा आयोगले तालिम दिनेदेखि लगाएर अथवा त्यो स्थलगत रूपमै गएर पनि सहयोग गर्ने यो काम गरेर राखेको छ। त्यसो भएको हुनाले यो प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोग बिचमा कसरी हाम्रो सहयोग र समन्वय भएको छ भन्ने कुरो साह्रै इम्पोर्टेन्ट पनि हो। र यो फेरि यति उत्तर जानेपछि त्यहाँ लेख्न सक्नुहोला, कति नजानेकोले फेरि लेख्न नसक्ने उत्तर पनि हो है। जो मेरो उत्तर हेर्नुभयो यहाँले त सक्नुहोला, तर नहेरेकोलाई फेरि के हो के हो भन्ने हुन्छ होला, तर अब यहाँले लेख्न सक्नुहुन्छ जस्तो लाग्छ। यो अब हामी अब 2-3 दिनमा पढ्दैछौँ, त्यति बेला हेरौँ जस्तो लाग्यो। सिलबन्दी दरबाव पत्र, यो सिल्ड कोटेसन भनेको के हो र खरिद गर्दा अपनाउनु पर्ने खरिद विधि लेख्नुहोस् भन्ने गत साल उसमा आएको थियो, लुम्बिनीमा आएको क्वेसन हो कि गण्डकीमा आएको क्वेसन हो। प्रस्तावित दर र शर्तहरूलाई गोप्य रूपमा एक सिलबन्दी खाममा राखेर सम्बन्धित निकायमा पेश गरेको जो विवरण हुन्छ त्यसलाई चाहिँ हामी सिलबन्दी दरबाव पत्र भन्छौँ। र सार्वजनिक खरिद नियमावलीमा चाहिँ यसलाई परिभाषा दिएको छ। मैले यति लेखेँ, यसको धेरै व्याख्या गरिनँ। यो खरिद गर्ने विधि भनेर मैले लेखेँ। कोष्ठमा भएको जानकारीलाई मात्रै हो, यस प्रश्नको लागि लेख्ने होइन भनेको मैले एक नम्बर चाहिँ सिलबन्दी दरबाव पत्रको फारमै तयार गर्नु पर्यो। यसमा फारममा तोकिए बमोजिम सबै कुरा खुलाउने, जस्तै स्पेसिफिकेसन, सेवाको वर्गीकरण आदि भनेर यो जानकारीलाई मात्रै के के खुलाउनुपर्छ भन्ने कुराहरू मैले यही मात्रै पनि क्वेसन आउने भएको हुनाले लेखेको। अर्को सिलबन्दी दरबाव पत्र माग गर्दा राष्ट्रिय वा स्थानीय स्तरको समाचार पत्रमा कम्तीमा 15 दिनको अवधि सूचना निकाल्नुपर्छ र सूचनामा चाहिँ यो तोकिए बमोजिमका कुराहरू खुलाउनुपर्छ र यहाँ के के खुलाउनुपर्छ भन्ने कुराहरू फेरि मैले ब्रेकेटमा राखेँ। यो उत्तर यो प्रश्नको उत्तरको लागि होइन कि तर जान्नुपर्ने कुरा चाहिँ हो। यति मात्रै पनि फेरि छुट्टै प्रश्न आउन सक्छ क्या, छुट्टै प्रश्न चाहिँ के के कुरा खुलाउनुपर्छ भन्ने आउँछ। हामी केही दिनमा क्लास छुटेको साथीहरूको फेरि पढौँला। त्यसपछि यहाँहरूले जान्नुभएको छ 3 भन्दा कम सिलबन्दी दरबाव पत्र पेस हुन आएमा वा दरबाव पत्र नै पेस नभएमा चाहिँ एकपटकको लागि चाहिँ दोस्रो पटक सूचना निकाल्नुपर्छ। दोस्रो पटक सूचना प्रकाशित गर्दा पनि आवश्यक सङ्ख्यामा सिलबन्दी दरबाव पत्र पेस हुन आएन भनेदेखि अब चाहिँ जति आएको छ तिनीहरू मध्येबाटै चाहिँ अब प्रक्रिया अगाडि बढाउनुपर्छ। र सिलबन्दी दरबाव पत्र पेस गर्न इच्छुक व्यक्ति, फर्म, संस्था, कम्पनीले 1000 रुपियाँ तिरी सम्बन्धित सार्वजनिक निकायमा दरबाव पत्रको फारम खरिद गरी सोही फारम चाहिँ दरबाव पत्र पेस गर्नुपर्छ। एकपटक पेस भएको चाहिँ फिर्ता लिन संशोधन गर्न पाइन्न र हित पुगेको सिलबन्दी दरबाव पत्र जति आउँछ त्यहाँ मूल्याङ्कन समिति बन्ने हुन्छ, त्यसले चाहिँ स्वीकृति गर्छ र सबभन्दा चाहिँ न्यूनतम चाहिँ कबुल गरेकोलाई र त्यसपछि खरिद प्रक्रिया अगाडि बढाउँछ भन्ने, त्यसपछि भित्रका कुराहरू चाहिँ सम्झौता गर्ने अरू अरू कुराहरू लेख्यौँ। यो चाहिँ सिलबन्दी दरबाव पत्र सिल्ड कोटेसनको प्रक्रिया कसरी हुन्छ भन्ने कुरा भयो। हामी केही दिनमा पढ्छौँ, त्यति बेला थाहा पाइहाल्छौँ। नेपालको बजेट तर्जुमा र स्वीकृतिमा यहाँ धेरैको बिग्रिन्छ यसमा। यो किन रहेछ भनेदेखि यो मैले यो पेजमा चाहिँ सेयर भएको देख्छु कि मैले त यहाँहरूको किताबमा के लेखेको छ भन्ने कुरो त अब हेरेको हुँदैन, तर पेजमा सेयर भएको कतिपय सरहरूले नै गर्नुभएको हुन्छ। अब त्यो किन त्यसरी गर्नुभएको हुन्छ भन्ने पनि थाहा छैन। कहिलेकाहीँ त हाम्रो यो गोपी मैनाली सरहरूको अरूहरूको त सही सेयर पनि गर्नुभएको हुन्छ, तर के हुँदो रहेछ भनेदेखि हाम्रो गोपी मैनाली सरहरूले सेयर गरेकोमा चाहिँ कहिलेकाहीँ उहाँको लेखहरू भयो भने पनि 50-60वटा सेयर भएको हुन्छ, खास उत्तर त्यही नै हो क्या। तर अरूले चाहिँ त्यसै रङ्गी चङ्गी बनाएर अनेक गराएर सेयर गराएर उही 1000-1200 सेयर गराइदिन्छन्। त्यही भएर धेरै समस्या गोपी सरले लेखेको उत्तर चाहिँ धेरै समय नपुग्दो रहेछ, अनि अरू चाहिँ त्यसै त्यो मसलेदार बनाएर त्यो एकदम प्रसार गरिदिएको चाहिँ धेरैको बिचमा पुग्दो रहेछ। अनि फेरि धेरैले चाहिँ खास उत्तर के हो भन्ने थाहा हुँदो रहेछ, अनि त्यही अन्धाधुन्द जे सेयर भएको छ त्यही चाहिँ पढ्नुहुँदो रहेछ है। यो हामी पुरै पाठ पढ्दाखेरि पढौँला, मैले यहाँहरूलाई सिकाएको पनि छु। यो चारवटा चक्रमै लेख्ने हो। गोपी सरले भन्यो भने त्यही हो, उहाँले गोपी सरले अथवा आधिकारिक व्यक्तिहरूले भनेको यही नै होला, अर्थले पनि भनेको त्यही हो। तर्जुमाको कुरा हुन्छ एउटा स्वीकृति हुन्छ है, स्वीकृतिको कुरा हुन्छ, अर्को चाहिँ यो परीक्षामा सोधेको क्वेसन एउटा कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ र अर्को के हुन्छ भनेदेखि मूल्याङ्कन हुन्छ अथवा अनुगमन मूल्याङ्कन, अनुगमन मूल्याङ्कन। र किन पनि यही हो भन्ने कुरामा यहाँ झुक्किनु भने कसैले चाहिँ यसलाई 7-8वटा चरण बनाइदिनुहुन्छ क्या, 7-8वटा चरण, 7-8वटा चरण बनाएर चाहिँ एकदमै फर्म्याट बेस्ड यो जान्नु होला भनेर भन्नुभएको हुन्छ, त्यो ठिक होइन है साथीहरू, याद गर्नु होला। यसमा चाहिँ बरु अर्थ मन्त्रालयको पब्लिकेसनहरूमा हेर्नुहोला अथवा हाम्रो अर्थ सचिवहरू है, गोपी सरहरू उहाँहरूले पनि त्यही अर्थको सचिव भएको हुनाले उहाँहरूले पनि लेख्नु भएको हुन्छ, त्यसबाट एकचोटि भेरिफाई गर्नुहोला। यो तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन हो। किन पनि यो भनेपछि यहाँहरूको परीक्षामा यो सोधेको क्वेसन है, तर्जुमा र स्वीकृति प्रक्रियाबारे लेख्नुहोस् भनेको हुन्छ होइन। त्यसो भएको हुनाले कसैले सुरुमै तर्जुमा नलेखेर अनुमान लेख्नु भएको हुन्छ, अनुमान लेख्नु भएको हुन्छ, अनि के के लेख्नु भएको हुन्छ कि त्यतातिर नलाग्नु होला। मलाई लाग्छ यहाँ जति जोडिनु भएको छ यो त मेरो नियमित फलोवर्स हुनुहुन्छ होला होइन, क्लासै नलिएको भए तापनि। यो 7-8वटा चरण लेख्ने होइन, चरण भनेको 4वटा लेख्ने हो, तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन। र यी 4वटा मध्ये यहाँ दुईवटा सोधेको हो कि दुईवटा सोधेको हो। तर्जुमा भनेको के हो भनेदेखि बजेट तर्जुमा भनेको राजस्व र व्ययको अनुमान गरी प्रतिनिधि सभामा पेश गर्न बेलासम्म जे जे काम गरिन्छ त्यसको समग्रता चाहिँ तर्जुमा हो। यहाँ हाम्रो जान्नुभएको छ जेठ 15सम्म है, जेठ 15सम्म त्यो प्रतिनिधि सभामा पेश गर्नुभन्दा अगाडि जे जे गर्ने त्यो सबै के हो भनेदेखि तर्जुमाको प्रक्रिया हो है। त्यसलाई हामी सामान्यतया त्यसको मुख्य पार्ट चाहिँ के हो भनेदेखि अनुमान हो, अनुमान मात्रै होइन होइन, यो तर्जुमाको मुख्य कम्पोनेन्ट चाहिँ अनुमानै हो। त्यसमा राजस्व र व्ययको चाहिँ अनुमान गर्ने कुरालाई तर्जुमा भनिन्छ भनेर लेख्नुभयो भने खासै त्यति फरक परेन। तर यसमा चाहिँ अनुमानको साथसाथै अरू कुरा पनि जोडिने भएको हुनाले यहाँहरूले त्यसलाई चाहिँ यो प्रतिनिधि सभामा पेश गर्ने बेलासम्म गरिने सबै कार्यको समग्रता चाहिँ तर्जुमा हो भनेर लेख्नुभयो भनेदेखि त्यो पर्फेक्ट होला। हाम्रो सन्दर्भमा चाहिँ बजेट तर्जुमा गर्ने जिम्मेवारी चाहिँ अर्थ मन्त्रालयको हुन्छ र अर्थ मन्त्रालयले एक्लै पनि गर्दैन, राष्ट्रिय योजना आयोगसँग र अनि विभिन्न मन्त्रालयसँग समन्वयमा चाहिँ बजेट तर्जुमा गर्छ भन्ने कुरा गरेँ। यो तर्जुमाको चाहिँ आधारहरू यी छन्, हामी पछि पढौँला। र स्वीकृति भनेको त व्यवस्थापिका संसदमा आवश्यक छलफल भएपछि चाहिँ पारित, छलफल पश्चात पारित भएपछि स्वीकृतिको लागि राष्ट्रपति भनेको संसदले पारित गर्ने बित्तिकै त्यो स्वीकृति भएको होइन, फेरि त्यसलाई स्वीकृति भएको मानिँदैन। संसदमा छलफल पश्चात पारित हुन्छ र त्यसपछि स्वीकृतिको लागि के हुन्छ भने राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपतिबाट त्यो पारित भयो, लालमोहर लाग्यो भनेदेखि के हुन्छ भनेदेखि त्यसलाई चाहिँ स्वीकृति भएको मानिन्छ। र नेपालमा यो बजेट चाहिँ अर्थ विधेयकको रूपमा पेश गरिन्छ र यो चाहिँ प्रतिनिधि सभामै पेश गर्नुपर्छ र राष्ट्रपतिले चाहिँ आफूसँग पठाएकोमा फेरि 15 दिनभित्र यसलाई स्वीकृति गर्नै पर्छ। अरू जस्तो गरेर मैले यसलाई चाहिँ होल्ड गर्ने अथवा फेरि एकचोटि सच्याएर ल्याऊ भनेर चाहिँ भन्न पाउँदैन। हो, यो कुरा गरेँ मैले स्वीकृतिको सन्दर्भमा। अलिकति स्वीकृतिको धेरै लामो कुरा छैन होइन। संसदले पारित गर्छ, त्यसपछि राष्ट्रपतिकोमा पठाउँछ, भोलि एउटा सदनले पारित गरेपछि अर्को सदनमा पठाउँछ, फेरि प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाउँछ, राष्ट्रिय सभाले पनि त्यसलाई चाहिँ फेरि सुझाव दिन सक्छ, तर त्यसलाई चाहिँ प्रतिनिधि सभाले फेरि त्यसको सुझाव मान्न नमान्न गर्न सक्छ होइन। प्रतिनिधि सभा नै यसमा सबै अधिकार सम्पन्न हुन्छ। उसले चाहिँ राष्ट्रपतिकोमा पठाइसकेपछि राष्ट्रपतिले 15 दिनभित्र स्वीकृत गर्नै पर्छ। राष्ट्रपतिले 15 दिनभित्र स्वीकृत गरेपछि यो चाहिँ स्वीकृतिको काम सकियो। बाँकी कुरा चाहिँ हामी यसको यो पाठ पढ्दाखेरि क्लियर बनाउला है। तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन भन्ने साह्रै महत्त्वपूर्ण हो।
सर, यो कुरालाई चाहिँ हाम्रो यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 6बाट दफा 23सम्मको कुराहरू लेख्न मिल्दैन सर?
सार ठिक छ, अब हामी त्यो पाठ पढ्दाखेरि त्यहाँ जाउँला। त्यो सबै भयो क्या, त्यो चाहिँ बजेट चाहिँ प्रक्रियाकै कुरा गरेको होला, समग्र बजेट। यहाँले अलिकति बुझ्नुपर्ने कुरा के छ भनेदेखि
जस्तै त्यो दफा 6देखि एमटिइएफदेखि लिएर अनि मूल्याङ्कन, अनुगमन र मूल्याङ्कनसम्म छ, अनि त्यसलाई टुक्र्याएर चाहिँ तर्जुमा अनि कार्यान्वयन र त्यस्तो गर्न चाहिँ।
सकिन्छ, त्यसरी सकिन्छ। यहाँहरूले बजेट निर्माण भनेको है, बजेटको निर्माण भनेको चाहिँ चारवटा कुरा आयो होइन। तर्जुमा पनि आयो, तर्जुमा पनि आयो, स्वीकृति पनि आयो, स्वीकृति पनि आयो, अनि कार्यान्वयन र अनुगमन मूल्याङ्कन सबै कुरा चाहिँ बजेट निर्माण, बजेट अथवा चक्र भनेकोमा चाहिँ सबै कुरा आयो। तर बजेट तर्जुमा मात्रै भनेको चाहिँ फेरि के भयो भनेदेखि है, जेठ 15सम्म मात्रै जान पर्यो कि यसको लागि है। यहाँ तर्जुमा भनेको बेला फेरि स्वीकृतिका कुरा, कार्यान्वयनका कुरामा जानु भएन है। तर्जुमा भनेको मुख्य बजेटको चाहिँ निर्माणको मुख्य कम्पोनेन्ट चाहिँ यो तर्जुमा हो नै होइन। त्यही भएर तर्जुमा सोधेको छ भनेदेखि चाहिँ हामीले मुख्य कुरो सम्झिनुपर्ने कुरो चाहिँ जेठ 15 भन्दा पछि चाहिँ जानु भएन। संसदमा पेश गरिसकेपछि, त्यो संसदले पारित गरिसकेपछि राष्ट्रपतिकोमा पठाउने अरू कुरातिर जानु भएन। तर्जुमा भनेकोमा त्यति कुरा यहाँले बुझ्नु पर्यो। मिल्छ। आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनकै कुरालाई मैले पनि यसरी चाहिँ केही बुँदामा यसरी संक्षेपीकरण गरेको, नमिल्ने कुरै भएन, त्यो भइहाल्छ। 12 नम्बरको यो क्वेसन सजिलो छ, यहाँले जान्नुहुन्छ, नभएपछि पनि एक दुई दिन हामी पढौँला।
13 नम्बरको निर्वाचनको, अब आखिर निर्वाचन उसमै भएको कुरा हो होइन, यो पनि नोट आउँछ, एकचोटि हेर्नु होला, यहाँले पढि पनि सक्नु भएको छ अस्तितिर। र गुनासो व्यवस्थापन भन्ने पनि यहाँहरूले जान्नुभएको छ। तर गुनासो व्यवस्थापन एउटा मैले पोहोर सालको इन्ट्रेस्टिङ क्वेसन, फेरि क्वेसन के आएको थियो भनेदेखि गुनासो व्यवस्थापनको लागि नेपालको प्रचलित कानुनमा के व्यवस्था गरिएको छ भनेर आएको थियो कि गुनासो व्यवस्थापन भनेर आएको थियो कि सूचनाको हकको आएको थियो, के हो दुईटामा?
गुनासो व्यवस्थापन
कुनको सर?
हो, गुनासो व्यवस्थापनको लागि नेपालको प्रचलित कानुनमा के व्यवस्था भएको छ भनेको थियो।
नासुमे
धेरैको चाहिँ उत्तरमा उत्तर धेरै यो मैले पेजमा चाहिँ सेयर भएको उत्तरमा चाहिँ देख्थेँ, केही सरहरूले चाहिँ गरेको गुनासो व्यवस्थापनको लागि नेपालमा प्रचलित कानुनमा के व्यवस्था छ भनेको छ प्रश्नमा चाहिँ। अनि कानुनका नाम चाहिँ गुनासो व्यवस्थापनको लागि निजामती सेवा ऐन छ, सुशासन ऐन छ, भ्रष्टाचार निवारण ऐन छ, यी 8-10वटा ऐनको फेरिस्त लेख्दै चाहिँ एक पेज बनाउनु भएको थियो। त्यो होइन है। प्रचलित कानुनमा हजुर
सुशासनको लेख्नुपर्ने सर? सुशासनको।
हो, प्रचलित कानुन भनेको गुनासो व्यवस्थापन कानुनभित्र के छ भनेको के है, त्यो भएको हुनाले कानुनको नाम लेख भनेको होइन। गुनासो व्यवस्थापनलाई नेपालमा के व्यवस्था छ, प्रचलित कानुनमा के व्यवस्था छ भनेपछि जस्तो सुशासन ऐन नियममै भएको कुरा हो। मुख्य व्यवस्था के हो भनेदेखि हरेक सार्वजनिक निकायले गुनासो सुन्ने अधिकारी तोक्नुपर्छ भन्ने कुरा एउटा त्यो कुरा हो। अर्को चाहिँ सार्वजनिक निकायले सबैले देखिने ठाउँमा चाहिँ के राख्नुपर्छ भनेदेखि उजुरी पेटिका राख्नुपर्छ, गुनासो पेटिका राख्नुपर्छ।
गुनासो पेटीको
अहिले त सुशासन ऐनमा चाहिँ अनलाइनबाट पनि यो गुनासो सम्बोधन गर्ने व्यवस्था गर्नुपर्छ। त्यसपछि यो उजुरी पेटिका चाहिँ नोडल अधिकारी त्यही गुनासो सुन्ने अधिकारी भयो।
नोडल अधिकृत तोक्नुपर्ने।
यो निश्चित समयमा चाहिँ उजुरी पेटिका खोल्ने, गुनासोकर्तालाई चाहिँ त्यसको चाहिँ जवाब पनि दिने हो, यी कुराहरू गर्नुपर्छ भनेको त्यो के छ भन्ने कुरा गरेको कि यसमा चाहिँ कानुनको नाम लेख्नुहोस् भनेको होइन होइन। फेरि चाहिँ कानुनका नामै लेखेर यो भ्रष्टाचार निवारण ऐन यी कुराहरू भनेको त्यो भनेको होइन। यसले चाहिँ फेरि सूचना गएको सन्दर्भमा प्रचलित कानुनमा के व्यवस्था गरेको छ, के अरे सूचना को हक कार्यान्वयनको लागि पारदर्शिताको लागि प्रचलित कानुनमा के व्यवस्था गरेको छ भनेको फेरि त्यहाँ पनि कानुनको नाम लेख भनेको होइन। त्यही सूचनाको हक सम्बन्धी ऐनमा के छ त्यो कुरा लेख भनेको हो होइन। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ यो
यदि के कस्ता कानुनी व्यवस्थाहरू छन् भन्यो भने चाहिँ लेख्न पर्यो होइन सर?
हो ठिक कुरा गर्नुभयो। त्यसमा के कस्ता कानुनी व्यवस्था छन् भनेको बेला चाहिँ कानुनको नाम लेख्न पाइयो होइन। तर प्रचलित कानुनमा अझ त्यसमा विषयगत कानुनमा के व्यवस्था छ भन्यो भनेदेखि चाहिँ त्यहाँले भित्र के छ त्यो कुरा लेख्ने हो होइन। ल मैले त्यो उत्तर पठाइदिन्छु, त्यो हेर्नु होला।
हस्,
अब धेरै लामो गरिसकेछ आज, अब यतिमै आजको लागि चाहिँ छुट्टिनुपर्छ। भोलि बिहान फेरि खरिदारको फिडब्याक छ अरूकैमा, त्यो पनि हेर्नु छ। ल आजलाई म छुट्टिन्छु। केही बाँकी रह्यो भनेदेखि भोलि नियमित क्लासको दौरानमा यहाँहरूले सोध्नु होला। ल आजलाई यति गरौँ। यहाँहरू सबैलाई शुभरात्रि।
हुन्छ सर।
धन्यवाद।